पाङ्गे वा खुम जालुङ चेङमा पाप्मो आ। बजारमा केटा र केटीले चाहिँ धान नाच्दाखेरि नयाँ चिनजानमा चाहिँ परिचय जस्तो त्यो दोहोरी हो भन्ने कुरा चाहिँ उहाँबाट बताउनु भयो। मलाई पनि त्यति अर्थ त लिम्बू भाषा आउँदैन। मिरा राणाले एकै टेकमा उहाँले चाहिँ मलाई ओके भनेर चाहिँ रेकर्ड, त्यतिखेर यो भाषाभाषीको गीत चाहिँ भोइस रेकर्ड चाहिँ चाहिने के अरे पासको गर्नु पर्दैन थियो। उहाँ गएपछि त नि कहाँ त त्यो फ्रीमा पाउँदो रहेछ, तिमीहरूले त पैसा पो पाउँदो रहेछ, के को पैसा खोज्छस् भनेर त मलाई त चौकी लाएर बेचबिखनमा हालेर त जिल्लासम्म पुर्यायो नि मलाई त। कसैले पनि सबै स्वर्गैमा बसेको छ भन्ने नसोच्नु होइन, यहाँको काम कस्तो छ होइन, हर समय उनीहरूले केयर गर्ने, सान्त्वना दिने, तागत दिने होइन, हौसला दिने, त्यस्तो भयो भनेदेखि परदेशीहरू पनि यतै हराउनु पर्ने अवस्था पनि आउँदैन कि। आफै हिँडेर व्यथा लाग्दा चाहिँ अररिएर बस्ने, अनि त्यहाँदेखि व्यथाले छोडेपछि फेरि गुटुर कुद्ने क्या, गुटुटु कुद्ने, अनि माथि गएर फेरि छ्याचै बस्ने। अनि उहाँ गएर डक्टरमा गएर चाहिँ आधी घन्टा पछाडि फेरि नर्मलै जन्म्यो फेरि छोरा। अन्त जङ्गलतिर जान्थेँ, डोरी बोकेर जान्थेँ कि म पेट यत्रो हुँदा। अनि त्यो जङ्गलमा जान्थेँ होइन, रुखहरू हेर्थेँ कि मैले, कुन रुख सजिलो छ भनेर।
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism.
यसलाई समय दिएर होइन, यो त साँच्चै भने यसबाट कमाउनु के छ र होइन, यो भनेको त एउटा सेवा जस्तै हो क्या। किनभने सबैजनाले चाहिँ आफ्नो जिन्दगीको कहानी चाहिँ एउटा कैद गर्न पाए नि त, क्यामेराभित्र कैद गर्न पाए नि त व्यक्तिगत कहानीहरू।
हो नि।
अनि यस्तो चाहिँ प्रस्तुत गर्ने सायद प्लेटफर्म त्यति अरू ठाउँ पाइन्छ पनि पाइँदैन पनि। घर परिवारमा एउटालाई दुइटालाई कथा उहिले पो हजुरबा हजुरआमाले कथा सुनाउँथे, हामी सुन्थ्यौँ। अहिले त कथा सुन्ने बच्चै छैनन्, सुनाउनु थाल्यो भने त झर्को लाग्छ, उनीहरूलाई मोबाइलै चाहिन्छ अनि जन्मेदेखि मोबाइल सुरु। अनि हामी राम्रो कुरो सुन्ने कोही पनि हुँदैन।
हामीले पनि त्यो हाम्रो इच्छा त्यही थियो क्या दिदी, किनभने यहाँ विदेशमा छौँ हामी, कति मान्छेहरू छौँ नि त होइन। अझ भन्ने हो भने धेरैजसो नेपालीहरू यो खाडी मुलुकमा चाहिँ रहरले आएको छैन होइन, सबै
छैन सबैको बाध्यता आफ्नो आफ्नो परिस्थिति अनुसारै अब आएको छन्।
अनि अब उहाँहरूको चाहिँ अनि कति कथाहरू होला, व्यथाहरू होला,
उहाँको यथार्थ बुझ्न पाए, बुझाउन पाए, सुनाउन पाए होइन,
उहाँको मनमा अलिकति उकुस मुकुस भएर बसिराखेका कुराहरू कति होलान् होइन, के अरे कसैलाई सुनाउन पाए हुन्थ्यो होइन, मेरो मनको व्यथा कसैलाई पोखाउन पाएदेखि
मैले धेरै खोजेँ क्या, पहिले धेरै खोजेँ त्यस्ता मान्छेहरू। म पत्रकार हुँ भन्छन् होइन, तर सोधेँ ल यस्तो गफगाफ गर्न पाइन्छ पाइँदैन, यहाँ विदेशको आफ्नो अनुभवहरू भनेको छैन अरे, हामीलाई त्यस्तो अनुमति छैन, यहाँ त त्यसरी रेकर्ड गर्न पाइँदैन भन्नुहुन्थ्यो। पत्रकार त हुँ भन्ने, तर त्यो अनुमति छैन अरे। अब नेपालको पत्रकार भइकन पनि अब यहाँ त्यो अलिकति उहाँहरूले मेलो नपाएको होला, अब यो तरिकाले गर्न पर्यो भनेर मेलो नपाउनु भएको होला जस्तो लाग्यो
होला, सायद त्यस्तो पनि हुनसक्छ। अब दिदीलाई पोडकास्टमा स्वागत छ दिदी, आराम हुनुहुन्छ?
ठिकै छ।
हाम्रो कुराकानी भएको कति भयो दिदी?
हाम्रो कुराकानी भएको त एक साल भयो होला
है,
एक साल भयो है। अनि मलाई यो पोडकास्टमा चाहिँ आउन मलाई मन लागेको थियो होइन। यो दुई चारवटा भिडियोहरू हेरेँ मैले, अनि त्यो क्लिप देखेपछि मलाई पनि यसरी गफ गर्न पाएदेखि चाहिँ कस्तो हुन्थ्यो होला, मलाई पनि साह्रै रहर लाग्यो।
अनि न यो हजुरहरूसँग कन्ट्याक्ट गर्न चाहिँ धेरै नै समय लाग्यो क्या, नम्बर पाउनै गाह्रो, नम्बर नदिँदो रहेछ त्यहाँनिर हजुरहरूको भिडियोमा।
नम्बर छ नि हाम्रो डिस्क्रिप्सनमा, त्यहाँ युट्युबको डिस्क्रिप्सनमा राखेको छ त।
अहिले राखेको छ?
पहिल्यैदेखि नै छ नि।
ए, त्यसले मैले राम्रो ख्याल नगरेको नि। अरूहरूलाई त्यहाँ कमेन्ट गर्नेहरूलाई हाम्रो साथी यताउता भन्दा उहाँहरूलाई कन्ट्याक्ट गर्दै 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 हजुरसँग त भइयो, तर अब लास्टमा कन्ट्याक्ट त भयो, फेरि कन्ट्याक्ट बिन भइयो क्या त, आफ्नो आफ्नै तरिका भयो होला, नेपाल जानुभयो होला होइन।
अनि त्यस्तो यस्तो भयो होला जस्तो लाग्छ मलाई, नेपाल पनि गएँ होला, अनि त्यसपछि पछि फर्केर आएर हजुरसँग म कन्ट्याक्ट गर्छु भन्दाखेरि अब फेरि त्यही त हो नि, अब विदेशमा छौँ हामी।
भन्दाखेरि अनि एकपटक त फोन गर्नुभयो, फेरि पछाडि फोन नलाग्दा चाहिँ अब यो उहाँले पक्कै माया मार्नु भएछ होला जस्तो लागेको थियो मलाई चाहिँ। अनि अस्ति हेरेँ मैले फेरि यसो हेर्दै जाँदा को को रहेछ नि त मेरो बोटिममा भनेर हेरेको त हजुरको पनि बोटिम देखेँ। अनि कल हानेको ठ्याक्कै रिसिभ गरिदिनु भयो।
ए होइन, मैले हजुरलाई सम्झिराखेको थिएँ। अनि मैले उहाँ अनुप सरलाई पनि उहाँलाई पनि मैले भनिराखेको थिएँ।
अनुप सर अनि
अहिले चाहिँ कस्तो भएको छ भने नि दिदी, हामीलाई त्यो रिक्वेस्ट एकदमै धेरै आउँछ कि, धेरै आउँछ।
धेर आउँछ, त्यही भएर त।
अनि त्यसपछि सबैजनालाई अब टाइम मिलाउँदाखेरि अब फेरि कहिले कसैको टाइम मिल्दैन, कहिले कसैको टाइम मिल्दैन, कहिले अब हाम्रो आफ्नै टाइम पनि मिल्दैन होइन।
हजुर हजुर।
अनि त्यो सबै त्यो सिक्वेन्स मिलाउँदा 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 अनि हजुरसँग त्यसरी छुटेको चाहिँ हुनसक्छ क्या। तर हजुरलाई चाहिँ मैले बिर्सेको चाहिँ थिएन, मैले पहिले नै सम्झिरहेको थिएँ एकजना दिदी हुनुहुन्थ्यो, स्कुलमा काम गर्छु भनेर भन्नुभएको थियो, गीत पनि गाउँछु भनेर भन्नुभएको थियो, उहाँसँग कन्ट्याक्ट चाहिँ गर्नुपर्छ है भनेर उहाँ अनुप सरसँग म कुरा गरिरहेको चाहिँ हुन्थेँ क्या।
त्यही त, अब धेरै धेरै धन्यवाद। अब यहाँसम्म आएर चाहिँ अब बोल्ने अवसर दिनुभयो होइन, विशेष त हर्क सरलाई होइन, अनि हाम्रो अनुप सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो मनका कुराहरू प्रस्तुत गर्ने अवसर दिनुभयो, धेरै खुसी छु भन्न चाहन्छु। आज एकदम खुसी छु म।
हजुरले चाहिँ मलाई सर नभन्नु होला, भाइ नै भन्नु होला।
होइन, भाइ नै हुनुहुन्छ होला तपाईँहरू होइन, तर एउटा किनभने एउटा हुन्छ हुन्छ केही छैन, ए हो केही छैन,
होइन, भाइ नै हो, तर भाइ नै भन्नुभयो भने मलाई त्यो कुरा गर्न सजिलो हुन्छ होला है। त्यो भयो भने एउटा आफ्नै दिदीभाइ होइन, जसरी त्यसरी कुरा गर्नु पायो भने चाहिँ अझ रमाइलो हुन्छ होला।
दिदीभाइ जस्तो आफ्नैपन आउँछ,
किनभने हजुरले मलाई सर, मैले फेरि हजुरलाई म्याडम भन्न थालेँ भने त्यो कुरा टाढा जान्छ, अलिकति त्यही अनुसारको लेभल मेन्टेन गर्नु पऱ्यो नि त है दिदी।
अलिक कुरो टाढा जाला। हुन्छ हुन्छ, केही छैन।
हजुर दुबई आउनु भएको चाहिँ कति भयो?
दुबई आएको त म 2014मा हो, 10 वर्ष टेक्न लागिसक्यो अब।
हजुर। तर विदेशी हिँड्नु भएको चाहिँ?
विदेश म पहिले 2001मा हक्याएर साउदी गएको थिएँ। अनि 2 वर्ष बसेँ साउदी, हाउसमेडमा काम गर्थेँ त्यहाँ।
ए
अनि 2 वर्ष बिताएर आएपछि चाहिँ फेरि पछाडि घरमा बस्यो होइन। फेरि यो विदेशमा एक दुई पैसा कमाउने बानी भएपछि चाहिँ अब यताको पैसा र उताको पैसा नमिल्दो रहेछ, अनि फेरि यताकै याद आउने।
ए
अनि फेरि यतैतिर नै दुबई आउने सोच गरियो। बस कन्डक्टर भनेर चाहिँ एउटा जेम्स स्कुलको चाहिँ विज्ञापन रेडियोमा थियो नि त त्यतिखेर त।
ए
अनि सुन्ने कस्तो हुँदो रहेछ भनेर यसो गएर इन्टरभ्यू दिएको, नाम पनि निस्किहाल्यो। नाम निस्किहाल्यो। अब एसएलसी पासको सर्टिफिकेट भन्ने कुरा गरेको थिएँ, एसएलसी पासको सर्टिफिकेट थियो मसँग। अनि पहिले गएर आएकोलाई छिटै लिँदो रहेछ फेरि। अनि हप्ता दिनमै त्यो ख्यालख्यालमै आएर इन्टरभ्यू दिएको, दसैँ तिहारको बेला भएको थियो। नाम पनि आइसकेर त्यो मेरो नाम पनि निस्किसकेर एक दुई त गइसकेछ, दसैँ तिहारमा आएर आउँ भनेको त मान्छे त सबै गइसकेछ, अनि म मात्रै बाँकी रहेछु। मेरो फोन त्यतिखेर फोनको खासै चलन थिएन नि त, मैले लिएको पनि थिइनँ, सानो टिकटिके फोन थियो कसै कसैको, त्यति चल्ती नै थिएन गाउँमा।
ए
अनि आएर बुझ्दा त लु तपाईँ त सबै गइसके, छिटो छिटो ल तयार गर्नुहोस् भनेर त। अनि एकताल घर गएपछि त आएर फेरि त उडी त गयो, थाहै गाउँमा त थाहै पाएनन्, त्यस्तो भयो।
ए ए ए भनेपछि हजुर मेन पावरको थ्रु आउनु भएको थियो?
Main power, Anjali main power बिर्तामोडबाट।
ए ए कति जति खर्च गरेर लागेको थियो?
खर्च मैले त 45,000 दिएको थिएँ, 45,000 दिएँ। अरूहरूले त 1-1.5 लाख पनि दिए अरे, कसैले 10,000 पनि दिए अरे होइन। त्यो चाहिँ अब त्यो फ्री रहेछ भिसा चाहिँ, तर अब त कति तान्न सक्छन् त्यति हुँदो रहेछ क्या हो है त्यतिखेर। मैले चाहिँ दलाल गर्दै 60 भनेको थियो, त्यहाँदेखि यसो गर्दै 45 चाहिँ दिएँ मैले।
अहिले यहाँ स्कुलमा as a bus conductor James स्कुलमा है?
Bus conductor, James school, James ब्रिटिस स्कुलको चाहिँ बस कन्डक्टर हो।
अनि त्यो पहिला साउदीमा त हजुरले घरमा काम गर्नुभएको, हाउसमा काम गर्नुभयो है?
हाउसमा काम गरेको थिएँ पहिले।
कस्तो थियो त्यति बेलाको जुन त्यो अनुभव हजुरको?
होइन, त्यतिखेर त म अब नेपालबाट हाउसमेटको त्यति खुल्या थिएन, म इन्डियाबाटै गएको हो, बम्बईबाट गएको हो होइन। अनि साउदी गएँ, साउदीमा सबैजनाले भन्थे ल विदेश जाँदा चाहिँ सबै त नराम्रै काममा जान्छन् अरे भनेर मलाई एकदम भन्थे होइन।
ए अँ
कसैले काम हुन्छ भन्थे, कसैले चाहिँ नराम्रो काम हुन्छ अरे भन्थे। जे पर्ला पर्ला भनेर चाहिँ मलाई एउटा गएँ नि त म। अनि गएको उहाँ जाँदा खासै त्यस्तो नराम्रो चाहिँ केही पनि नहुँदो रहेछ है साउदीमा, हाउसमेडमा भनौँ न। तर कस्तो हुँदो रहेछ भने त्यहाँको कुनै कुनै घरमा काम धेरै क्या, ठुलो परिवार काम धेरै, अनि त्यो काम सक्नै पर्ने, राति होस् कि दिउँसो होस् कि काम गरेको छ गरेको छ गरेको छ, सुत्न बस्न आराम गर्न, कसै कसैले चाहिँ खानामा ख्याल गर्ने, कसैले नगर्ने क्या त्यो घरमा। त्यहाँको लेडिजहरू एकदम कडा थियो, भित्र बाहिर गुम्सेर बसेर होला, भित्र धेरै गुम्सेर बसेर होला, बाहिर घुम्न नपाएर होला होइन। अनि त्यो काममा राखेको केटीलाई धेरै पेल्ने क्या तिनीहरूले, अनि खान दिन नमान्ने, औषधि उपचार गर्न नखोजी नगर्ने, काम मात्रै लाक्को लाकै गर्ने, सुत्न आराम गर्न नदिने, अनि काम धेरै गर्ने। अनि त्यस पछाडि अब आफूलाई ल्याङ्ग्वेजको पनि समस्या, त्यहाँ काम पनि मेलो पाइँदैन, त्यहाँ भाषा पनि बुझिँदैन उनीहरूको होइन। अनि पहिले पहिले त अनि एकदम अलमल्ल परिन्छ नि त। त्यो एउटा आइमी थियो, एउटा आइमी पहिले एउटा लोग्ने मान्छेले लगाएको थियो, त्यो लोग्ने मान्छे कता हरायो थाहा छैन, हप्ता दिन जस्तो भइसक्यो। अनि त्यो मान्छे आउँदैन, त्यो आइमीले काम लाएको छ लाएको छ, त्यो के ताल ताल भन्छ होइन, हातका इसाराले यता घरि यति ब्ल्याङ्केट थुपारिदिन्छ, कति यति भाँडा थुपारिदिन्छ, खानाको त ध्यानै दिँदैनन्, मान्छे नि देखिँदैन होइन, भरिभरि काम लाउन आउँछ। मैले त त्यो हप्ता दिनसम्म त त्यो बच्चाहरूले त्यो छोडेको त्यो भाँडा माझ्दाखेरि भेटेको त्यो खानेकुरा नै खाएर बसेँ, पछाडि सुन्तला फलाएको थियो त्यही खाएर बाँचेको मैले त। अनि अब यो तरिकाले चाहिँ म बाँच्न सक्दिनँ भनेपछि किचनमा लाउँदै लाउँदैन, मान्छे नै देखिँदैनन्, अनि यो काम गर्न सक्दिनँ मैले भन्ने सोचेपछि मैले ढोकै खोल्न छोडेँ क्या, त्यसले कराउन थालेपछि। पुरै थुनेर बसेँ, एक रात र एक दिन त थुनेरै बसेँ, सुन्तला थियो फलेको, पछाडिपट्टि त्यो गाडीको ग्यारेज सफा गर्न जाँदा अनि त्यही ग्यारेज सुन्तला थुप्रै लिएर भित्र राखेको थिएँ, अनि त्यही सुन्तला खाँदै बस्थेँ। अनि त्यहाँदेखि भरे त नि उसको साउलाई बोलाएपछि त्यो मलाई एयरपोर्टबाट ल्याउनलाई आत्ति होला नि त त्यो पनि। अनि उसले चाहिँ अनि के भयो उसो मुस्किल भन्दै आयो त्यो बुढो बाजे। अनि मैले भने अब इङ्ग्लिसबाटै पुटुटु भन्दै, इङ्ग्लिस अब आउँथ्यो नि त मलाई। अन्त here is not eat, not sleeping, I can't work here भनेर चाहिँ त्यसरी अलिकति भनेर होइन, I want go office भनेर चाहिँ त्यसो भन्दै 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 गएपछि त्यहाँदेखि नि उसो मुस्किल उसो मुस्किल भन्दै भन, अनि लिएर गयो त्यो बुढी उसको बुहारीकोमा होइन। उहाँ जाँदा त आम्मामामा मान्छे त थुप्रो रहेछ नि त्यहाँ त, खानेकुरा पनि थोरै राखेको रहेछ र त्यहाँ त है। अन्त उसको छोरा पनि रहेछ, मान्छे त ठुलो परिवार रहेछ त्यहाँ त।
ए, अब हजुरलाई अर्को परिवारमा लिएर गयो?
त्यहाँ लगेर अनि त्यो बुहारी अगाडि कुरा गराउनु लगेको नि। अन्त खाना छैन, सुत्न आराम गर्नु छैन, काम धेरै छ मैले भनिसकेपछि त अनि यसले के भन्छ भने उसको छोरालाई सोध्यो नि त, छोराले चाहिँ इङ्ग्लिस आउँदो रहेछ, अनि छोरा पनि रहेछ। अनि त छोराले भन्यो, सोधेपछि मैले नि इङ्ग्लिसबाट भनेँ। अनि त्यहाँदेखि होइन त्यस्तो हुँदैन अब भनेर खानेकुरा टन्नै दियो त्यतिखेर चाहिँ मलाई। अब कति दिन नखाएको त्यहाँ कति खाने होइन। अनि खाना खाएपछि नि होइन अब काम गर्नु राम्रो केही हुँदैन भनेर भन्दै थियो, बुझ्नु त बुझिन्छ नि त। अनि तर म बस्दिनँ है भनेर चाहिँ झोलासोला बोकेर त्यो जुन गाडीमा ल्याएको थिएँ त्यही गाडीमा गएर पसेँ क्या म नि। अनि जबरजस्ती गएपछि नि अफिस छ भनेको, माफी अफिस भन्दै थियो, अनि यस यस अफिस छ भन्दै भनेर त्यहाँदेखि अनि अफिसमा लगिदियो। अनि अफिसमा लगेपछि के भयो भने हिन्दीबाट बोलिहाल्यो उसले। अनि क्या हुआ भनेपछि पाकिस्तानी रहेछ। अनि मलाई त्यस्तो यस्तो भयो, त्यहाँ काम धेरै लाउँछ, सुत्न खाना आराम गर्न दिँदैन, किचन के हो नि त्यो, खाना कहाँ हो थाहा छैन। अनि त्यहाँ त म त्यहाँ काम गर्न बस्न सक्दिनँ, त्यहाँ बाँच्नै सक्दैन म त, त्यहाँ खाना नै छैन मेरो चाहिँ भन्दै भनेपछि नि त्यहाँदेखि ठिकै छ भनेपछि नि अब त्यस्तो हुँदैन भनेर लान खोज्दै थियो। फेरि म चाहिँ अनि नजाने नै, त्यहाँ हुँदैन नै भनेर अनि त्यहाँ फेरि अर्को घरमा चेन्ज गरिदियो क्या। अर्को घरमा चेन्ज गर्दै अर्को घरमा चेन्ज गरेको, काम त एकदम राम्रै थियो, ठुलो परिवार भए पनि होइन, खानासाना दिने ओर्ने। अनि तर फेरि त्यहाँ पनि पैसा चाहिँ दिन नसक्ने भएछ। त्यतिखेर 400 दराम थियो क्या हाउसमेडलाई, नेपालीलाई, फिलिपिनीहरूलाई मुस्लिमहरूलाई चाहिँ 600 दराम, नेपालीहरूलाई चाहिँ 400 दराम थियो। अनि मलाई चाहिँ राख्न नसक्ने भएछ, हप्ता 10 दिन राखेपछि फेरि अफिसै पुर्याइदिएँ। मैले 400 भन्न छोडिनँ, 300 मात्रै भन्दै थियो हातको इसाराले। अनि त्यस पछाडि फेरि अफिसै पुर्याइदियो त्यसले पनि। अनि अफिस गएपछि फेरि के भयो, फेरि क्या हुआ, क्यों आया भन्छ फेरि त्यो हो, पता नहीं क्या हो गया, इधरै लेके आयो वो, पैसा फुलुस फुलुस बोल्दा त इधरै लेके आयो भने। अनि फेरि जाऊ भने फेरि त्यो अफिसको बाबालाई बोलाउँछु भन्दै थियो। एउटा बुढो मान्छे आयो है, कुन बाबा, त्यही पहिलेको बुढो आएछ क्या भनेर म त त्यसलाई साफै झपारेँ। एउटा बुढो आएको, त्यसलाई कहाँ त देखेको थिएँ, त्यही होला जस्तो लागेको थियो, भरे त यहाँ बम्बईमा देखेको रहेछ त्यो बुढोलाई है, त्यो अफिसको साहु चाहिँ रहेछ।
ए ए ए इन्डियाबाट पठाउने मान्छे चाहिँ रहेछ।
अफिसको साउरी रहेछ, त्यहाँ इन्टरभ्यू लिन्छ आएको रहेछ। त्यही भनेर चाहिँ साफी तेरो बुढीले बुहारीले यसो गरी उसो गरी भनेर रिस फेरेको साफी मैले उसलाई चाहिँ गाली गरेको इङ्ग्लिसमा। अन्त होइन माफी मुस्किल माफी मुस्किल ताल ताल भन्छ है। अनि जा जा भनेर यसले फेरि मलाई त्यही त हो नि त्यसै घरमा पठाएको भन्दै भन्छु त्यसलाई। उसले भन्यो होइन होइन त्यो त अफिसको बाबा हो भन्दै भन्यो। उहाँ लगेको त्यहाँदेखि फेरि उसको घरमा 2-4 दिन बसेपछि नेपाली केटी त्यस्तै बिजोग दुःख क्या त्यहाँ पनि।
अरू पनि थिए?
एउटा केटी नेपाली राखेको छ, त्यो पनि यति लामो दाँत हातखुट्टा चाहिँ लामो लामो, ए तपाईँको यस्तो हातले त काम गर्न सक्दैन यहाँ त भन्ने है। अनि म नेपाल गएर एउटा खसी काटेर खाएर म सुत्छु, अब 2 वर्ष पुग्नलाई 6 महिना छ, त्यहाँ पछाडि त 2 महिना चाहिँ म खसी खाँदै सुत्दै गर्छु भन्दै भन्ने है। आँखा मात्रै बिचरा पिर्ली पिर्ली, खाना चाहिँ लुकाएर मुख आँ गरेर चपाउनु हुँदैन भन्थे क्या त्यहाँनिर त्यसले। त्यसरी आँ गरेर झ्यामझ्यामी खानु हुँदैन त, लुकेर टोइलेटमा गएर यसो गरेर खानुपर्छ भन्दै भन्थे क्या तिनले, त्यसरी सुनाउँथिन्, त्यसरी नखानु ल भन्दै सुन्थिन् सुनाउँथिन्। मलाई नि त्यो टोइलेटै लगेर खुवाउने उसले पनि घरैमा त्यस्तो क्या, त्यो साउको घरमै। अनि त्यस पछाडि फेरि आएँ, अब राम्रो गर्ने नभए जाने हो नेपाल भन्दै भने। अनि अब त अर्को घरमा लगाइदियो। अनि यसले अब मान्छे हेरेपछि थाहा पाउँदो रहेछ यो मान्छेले यतिको घरमा काम गर्न सक्छ भन्ने कुरो। अनि तिनीहरूले चाहिँ एकदम गाउँमा लगिदियो क्या मलाई, एकदम गाउँमा लगिदियो। गाउँमा नि सानो परिवार, अनि आमा छोरी मात्रै थिए त्यहाँनिर। अब तिनीहरूलाई नै खाना पकाउने खुवाउने। अनि उसले भने त्यही नेपालीले सुनाइ, हिन्दू नभन्नु है बुद्धिस्ट भन्नु नि, फेरि मुस्लिम भन्नु भने सोध्लान् फेरि तिमीहरूले भन्न जान्दैनौ, बुद्धिस्ट भनेपछि उनीहरूले छोको खान्छन् भनेको थियो नि, बुद्धिस्ट भन्थेँ क्या त्यहाँ। अनि बुद्धिस्ट भन्दैपछि अनि त्यहाँ किचनमा छोइछुइमा चाहिँ गरेनन्, तर काम केही नहुने के, बच्चा थिएन, अब लोग्ने मान्छे थिएन नि त, आमा छोरी मात्रै 2टा 3टा रोटी पकायो खायो बस्यो, कोही आउने जाने पनि कोही थिएन क्या।
कति समय पछाडि चाहिँ त्यो ठाउँमा जानुभएको थियो?
करिब लाग्यो होला नि 1.5-2 महिना, 1.5-2 महिना चाहिँ पुग्यो लाग्यो होला त्यहाँ पुग्नुन्जेलमा।
ए ए ए ओके। ए अँ।
अब इन्डियाबाट गएको सम्पर्कविहीन नि म त, अब सबै घरमा हराइ मरी भनेर चाहिँ घरमा पुरै रुवाबासी, अनि 3-4 महिनासम्म त सम्पर्कविहीनै भयो नि त म। अनि उहाँ पुरा अब आफू व्यवस्थित भएपछि खबरको पठाउँला भनेर नि त म। अनि फोन थिएन गाउँमा फेरि, त माथि त्यो के भन्छ त्यो एउटा गाविसको एउटा फोन थियो होइन, त्यहाँ मान्छे बोलाउनु पर्ने के फोन भन्थ्यो त्यहाँनिर। अनि त्यसरी बोलाएर चाहिँ बोलाइदिनु फलानालाई भनेर चिठी लेखेर पठाइदिने, आएर बोल्नु पर्ने क्या। अनि त्यस्तो थियो। अनि फोन नम्बर चाहिँ लगेको थिएँ मैले, अब व्यवस्थित भएपछि फोन गरौँला भनेर बसिरहेको थिएँ। अनि बिस्तारै बिस्तारै चाहिँ त्यहाँनिर अनि उनीहरूले भन्न थाले किचनमा त लाउँदिनँ फेरि, त्यही आमासँग बसिरहेको भन्छ, त्यही टोइलेट लैजा ले भन्छ, त्यति मात्रै गर्छ, यहीँ सुत भन्छ, खानेकुरा रोटी पकाएर ल्याउँछ खुवाउँछ मात्रै। अनि सोचिहालेँ अब काम त ठिक छ यहाँनिर, अब मुस्लिम हुनुपर्छ भन्छ होइन, मुस्लिम कोइस भन्न थाली।
ए ल अँ।
अनि मैले पनि कोइस कोइस भन्न थालेँ कि
ए ल के भने चाहिँ के?
राम्रो भनेको मुस्लिम राम्रो भन्न थालेँ उसले, मतलब मैले उसको मनोभावना बुझिहालेँ, यसले पक्कै पनि मुस्लिम बनाउन खोजी होला, मुस्लिम चाहियो होला मबाट यसलाई भन्ने सोचेँ नि त।
ए अँ।
अनि मैले नि राम्रो राम्रो कोइस कोइस भन्न थालेँ। अनि मुस्लिम माफी मुस्किल भन्न थालेँ होइन, यसो गरेर माफी खिँदा लाई खिँदा माफी मुस्किल माफी मुस्किल माफी मुस्किल माफी मुस्किल भन्न थालेँ होइन। अनि लु गर त भन्दिनँ, घोप्टी उनीहरूले घोप्टिँदा घोप्टिने, ठाडो पर्दा ठाडो पर्ने होइन, उनीहरूले जसो गर्छन् त्यसै गरिदिनु थालेँ।
ए
अब गर्नु पऱ्यो नि होइन।
अँ, अँ, अँ।
अनि त्यहाँदेखि पछाडि त लु अनि त्यही मुख नभटभटाइ भन्ने भनेको मैले निहुरिँदै घोप्टिँदै ठाडो पर्दै गरेको, त्यो त भएन, मुखले नि भन्नुपर्छ भने कसरी भन्ने त भनेपछि परतिर जा उसलाई उसँग सिक भनेर त्यो एउटा खजानेसँग सिक भनेर उहाँ गएर उसले ले भनी, अनि मैले सबै लेखेर कण्ठ पारिदिएँ अनि सुनाइदिएँ, अँ कोइस कोइस भनी त्यहाँदेखि। अनि कण्ठ पारेँ कति पनि छैन। अनि त्यहाँदेखि ती बुढी उनीहरू आमा छोरी गर्दा सँगसँगै गरिदिने क्या
ए हजुरले अनि त्यहाँ पछिसम्म त्यहीँ काम गर्नुभयो कि फेरि छोड्नु?
त्यहाँ। अँ त्यहीँ नै बसाइ भयो, त्यहीँ नै बसाइ।
ए ए
त्यहाँदेखि त राम्रो भयो नि त। अब त्यहाँनिर पहिले पहिले चाहिँ विश्वास गर्दा रहेछन्, अब पैसाहरू जतासुकै राख्ने, सुनहरू जतासुकै राख्ने, कस्तो के गर्छ भनेर विचार गर्ने क्या।
ए त्यस्तो पनि गर्दो रहेछ।
अँ विचार गर्ने। अनि लुगामा त पैसा नझिक्ने क्या, अनि लुगा धुँदाखेरि झिक्छ भनेर होइन। अन्त घरिघरि त फनन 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 घुमिराखेको पैसा त फेरि 100 घुम्छ, फेरि अर्को 200 घुम्छ, अर्को ला भेटेँ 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 भन्दै त 3-4वटा वा 400 500 भेटिसकेँ, नेपाली त यति हुन्छ वा भेटाएँ भनेर मक्ख पऱ्यो कि।
ए
यस्तो सोचो भरे भरे फेरि घाममा सुकाएँ भरे भरे पक्कै अब दिनुपर्छ यिनीहरूले, यही पैसाले म नेपाल त पुग्दिनँ भरे फेरि थाहा पाउँछन् कहाँबाट आयो भनेर, चेक त गर्छन् भन्ने सोचेर अनि दिन थालेँ क्या पैसा। अनि सुनहरू पनि जतासुकै राख्ने, अनि त्यहाँदेखि त्यो दिन थालेँ अब होइन। त्यस पछाडि चाहिँ ताला चाबीहरू सबै मलाई नै दिन थालेँ। अनि
भनेपछि त्यो हजुरले पछि बुझ्नु हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ टेस्ट गरेको तपाईँको।
टेस्ट गरेर रहेछ भनौँ न, मलाई चाहिँ त्यो डरले राख्दिनँ थिएँ होइन, तर आजभोलि बुझ्दा चाहिँ उनीहरूले टेस्ट गरेर रहेछ क्या। अनि पछाडि पछाडि घरको ताला चाबी, अनि त्यो छोरी धेरै दिन पनि बाहिर घुम्न थाली, 95 वर्षको धेरै बुढी नि त, टोइलेट घिसाएर लानुपर्ने, त्यो नमाज अल्लाह भनेको नसुन्ने, अनि त्यसैलाई गराउनु पर्ने, लु आयो नमाज पढ्ने बेला भइन् भनेर भन्ने, अनि उसैको छेउमा नमाज गरिदिने।
अनि रोटी पकाएर दिने, अब दुध तताएर लिएर दिने, टोइलेट चाहिँ आफै जान्थेँ, अब धोइ आफै गर्थेँ, नुहाइदिनु पऱ्यो, अनि त्यही काम थियो। अनि छोरी त्यति कहिले बस्ने कहिले नबस्ने ढुक्कै भयो उसलाई।
अनि हजुर त्यहाँ चाहिँ त्यहाँबाट हजुर नेपाल
2 वर्ष बसेँ, राम्रै भयो। उनीहरूले भन्दै थिए अब बस यहाँ अझै पनि बस, आमा नमरुन्जेलसम्म यहीँ बस, तँलाई अझै पैसा पनि बढाइदिन्छु, सुनहरू सबै थोक बनाइदिन्छु भन्दै थिए। म चाहिँ फेरि बच्चाको धेरै याद आयो, 2 वर्ष भएपछि यति बेला जति पुग्छ होला भन्ने सोचेँ होइन। अनि 95,000 नेपाल भएको थियो, नेपाली भएछ, नेपालमा लगेर साट्दाखेरि जान्छु भनेर जबरजस्ती गएको, नेपाल गएँ, नेपालमा गएर साटेँ अरे। अनि 95,000 भएको थियो। अनि नानी मैले 6 वर्षको छोरी छोडेर गएको थिएँ त्यतिखेर।
ए अँ।
मेरो छोरी 6 वर्षको छोडेर गएको थिएँ। अब नानीको धेरै याद आइरहेको थियो, कहिले 2 वर्ष पुर्याउन जानु जस्तो भइरहेको थियो। अनि 2 वर्ष पुर्याएर गएँ। अनि गएपछि फेरि त्यो पैसा फेरि गाउँमा सबैजना भन्न थाले, कहाँ तैँले कुन ठाउँबाट गइस्, म हामीलाई पनि लैजा, ल हामीलाई पनि लैजा भन्न थाले। सुन पनि थियो, सिक्रीहरू बनाएको थिएँ, औँठीहरू के के बनाएको थिएँ, त्यति गरिकन पैसा 95,000 भएको थियो। अनि गाउँको मेरो आफ्नै दिदीको छोरी पनि अनि कहाँबाट लगी गइस् त, तेरो पनि मेरो छोरी पनि लगिदिए भन्न थाले। अनि त्यसलाई भेला पार्दा अरू पनि जान्छु भन्न थाले सबैजनालाई होइन। अनि पैसा अहिले छैन, लु हामीलाई लगाइदिए पछि दिन्छु भन्न थाले। त्यही पैसा लाउँदै आफ्नो सुन पनि सकेर त्यही पैसा पनि लाउँदै 2 ग्रुप जति 2 ताल जति लग्यो होइन बम्बईबाटै लगेर फेरि अब साउदी नजाने कुवेत जाने भन्न थाले। अरूले कुवेत राम्रो हुन्छ अरे भने मैले पनि राम्रै ठाउँ पठाइदिएको नि त, आफै खर्च गरेर उनीहरूलाई टिकट, रेलको टिकट गरेर बम्बई लगेर 2 महिना राखेर भाडा तिरेर होइन अफिसमा लगेर कन्ट्याक्ट गराएर सबैलाई लगभग कति 6 जना जति पठाइयो होला, 5-6 जना पठाइयो। अनि पठाइयो त आफ्नो खर्च त सबै सक्यो।
अनि उहाँहरूले फिर्ता दिनुभयो नि त?
उहाँ गएपछि त नि कहाँ त त्यो फ्रीमा पाउँदो रहेछ, तिमीहरूले त पैसा पाउँदो रहेछ, के को पैसा खोज्छस् भनेर त मलाई त चौकी लाएर बेचबिखनमा हालेर त जिल्लासम्म पुर्यायो नि मलाई त।
ए लौ न।
आफ्नै आफ्नै दिदीकै छोरी पठाएको पनि भेनालाई पनि दिदीलाई पनि दुईजनालाई लगेको मैले। उहाँ बम्बई जाँदा आमा बाउ छोरीलाई नै खर्च गरेर लगेको, उनीहरूलेसम्म पनि दिएनन् नि। अनि उनीहरूले नै नदिएपछि त अरूहरूले त दिने कुरै आएन फेरि। अनि त्यो पैसा त्यत्तिकै सुहा भयो क्या।
ए झन् उल्टो समस्या पर्यो तपाईँ।
उल्टो समस्या पर्यो। अनि उल्टो समस्या जिल्लासम्म नानी बोकेर अनि मर्ने गरी बच्चा बोकेर त्यो ढाडमा बच्चा बोकेर अनि जिल्लासम्म पुर्याएन नि त नि उहाँ केस हाल्ने भनेर। अन्तदेखि त सम्झौता गर्ने कि त जेल जाने बेचबिखनमा
ला।
त्यस्तो। अनि त्यो पैसा सकियो। त्यतिखेर घडेरी किन 50-60 हजारमा त राम्रो ठाउँमा घडेरी आउँछ नि त्यतिखेर, उस्तै ठाउँमा दुईवटा घडेरी आउने नि, जस्ता उस्तै त्यो ठाउँको ठाउँ भयो फेरि।
अनि त्यो पछि त्यो समस्याबाट कसरी मुक्त भयो त फेरि?
त्यो समस्याबाट त त्यही हो, अब त्यो समस्याबाट मुक्त त अब त्यही हो, अब त्यही सवालमा हो। मैले अब मेरो व्यावहारिक कुराहरू पनि आउँछ त्यहाँनिर होइन। अब अहिलेको हस्बेन्ड हुनुहुन्छ, उहाँसँग चाहिँ अब त्यही नै अब आफन्तै आफन्तै पर्नुहुन्छ, अलिक नजिक नजिकै हुनुहुँदो रहेछ, तर चिनजान चाहिँ त्यतिखेर भएको हो, त्यही दिदीकै घरमा जाँदाखेरि आएको 6 दिनमा नि घरमा नानीसँग राम्रो बस्नु पाएन, नानीलाई मैले राम्रो लुगा कपडा नि किन्न दिन सकेकै थिइनँ क्या। त्यो पैसा सर्लक्कै बोकेर हिँडेको, नयाँमा घरमा राम्रो खाना पनि नपाइकन। अनि उतै उतै गएको नि त झापा गएर, धनकुटाबाट झापा गएर, घर चाहिँ धनकुटा हो मेरो माइती घर। अनि मेरो कर्मथलो चाहिँ इलाम हो। अनि त अहिलेको भेटेको श्रीमान भनौँ न, अनि उहाँ त्यही दिदीकै आफन्तै हुनुहुँदो रहेछ, उहाँसँग चिनजान भयो। ल अब आइमे केटाकेटी मात्रै कति जानु त, छोरा मान्छे नि लिएर जाउँ न त भनेर। अनि अब ऊ पहिले उतैतिर बसेको भन्न थाल्नुभयो, बम्बईतिरै काम गरेको भन्नुभयो। नि लु नि त अब साथी हुन्छ जाउँ, पछि भयो भने तपाईँलाई नि आधी हुन्छ मलाई नि आधी हुन्छ भनेर अनि उहाँलाई नै लिएर गएँ क्या मैले। अनि उहाँलाई लिएर जाँदाखेरि त अब तिनीहरूलाई लाउँदा पठाउँदा ओर्दामा त अब सँगै खाइयो, सँगै हिँड्यो, सँगै बस्यो होइन। त्यतिकै त्यतिकै नै अब त्यो अन्जान अन्जानमै उहाँसँगै नै मिलिहाल्यो भन्नुपर्छ अब। अनि त्यस पछाडि अब बच्चा 2-3 महिनै जस्तो सँगै बसाइ भयो नि त अब।
मैले सोधेको चाहिँ हजुरलाई जुन त्यो यो बेचबिखन केसमा पर्यो भनेर भन्नुभयो नि त, त्योबाट चाहिँ कसरी?
ए त्यो ए त्यो मैले सम्झौता भयो त्यहाँनिर। यो पैसा माग्ने भए बेचबिखनको मुद्दा हाल्ने, पैसा माया मार्ने भए नहाल्ने भयो क्या त्यहाँनिर।
ए अँ।
अनि त्यस पछाडि त पैसा माया मार्नेमै सिग्नेचर गर्नुपर्ने भयो जिल्ला अदालतबाट।
ए ए ए ए
त्यो भयो। अनि मैले चाहिँ भने मेरो पैसा नि त खोइ त सर भन्छु, अब तपाईँको पैसा माया मारेर गयो, तपाईँको पैसा त अब कि त अब त्यो तपाईँको इन्डियाबाट त्यसरी मान्छे पठाउने भयो, तपाईँले त काममा राम्रै गरेको होला, तर अब यो इलिगल हो, त्यसै कारणले गर्दाखेरि तपाईँलाई न्याय पाउँदैन यसमा, कानुनी रूपमा तपाईँले पाउनुहुन्न भनेपछि त सक्नु, अब आफू त जेल जानुभन्दा त माया मार्नु पर्यो।
त्यो बेलामा जो जानुभयो 5-6 जना हजुरले पठाउनु भयो, उहाँहरूसँग राम्रोसँग कुरा गर्नु भएको थिएन र पहिला?
कुरा भएको कागजपत्र नि गरेको नि, कागजहरू नि गरेको नि, कागज पनि त पुलिस चौकीमा गएर यताउता गरेको अरेको मात्रै हुँदो रहेछ।
ए
फेरि पुलिसहरूले नगर्ने रहेछ त गाउँमै दुई चारजना भेला हुने गर्ने होइन।
ए
कसैले त्यतिकै अनि दिँदैन भनेपछि अरूलाई खोजी पनि गरिनँ, परै परैबाट नदिने जस्तो कुरो गरेँ। कसैले कसैले गाउँ समाज राखेर पैसा नमाग्ने भन्ने कुरो गरेँ, कसैले गाउँमा भेला भएर कुट्ने पनि तयारी गरेँ होइन। के के हो के के हो, बर्बाद भयो।
ए
त्यस्तै भयो। अनि सकियो पैसा, त्यतिकै सकियो,
भनेपछि 2 वर्षसम्म साउदीमा बसेर कमाएको पैसा।
त्यत्तिकै जिरो जिरो। मैले भनिहालेँ नि, मैले त्यो पैसाले न त बुवा आमालाई 2-1 हजारै खर्च गरिदिन सकेँ, न आफूले नै एउटा राम्रो लुगा लाएँ, न त मेरो बच्चालाई नै एउटा राम्रो लुगा कपडा लगाइदिन सकेँ। सर्लक्कै गयो, त्यस्तो भयो। भाइहरूले भनेको थिए जग्गा किन नगर यो काम भनेको थिएँ, अरूलाई नि हुन्छ मलाई नि हुन्छ नि त, साउ पनि आउँछ ब्याज पनि आउँछ, 5-6 जनालाई पठाउँदा त अलिकति हुन्छ नि त भन्ने सोचेँ क्या मैले। नसुनी गरेको, पछि त मलाई गाली गरे सबैले। त्यस्तो।
अब हजुरले अघि यो छोरीको कुरा गरिहाल्नु भएको छ होइन, म हजुरको यो टपिकमा चाहिँ अलि पछाडि आउँछु।
हजुर हजुर हुन्छ,
त्योभन्दा अगाडि चाहिँ अब अहिले हामी दुबईमा छौँ नि त होइन।
हजुर हजुर
अब हजुर पहिला साउदीमा काम गर्नुभयो, अनि पछि नेपाल गएर कति जति बस्नुभयो?
हजुर हजुर। नेपाल गएर 10 वर्ष जति बसेँ होला।
ए
10 वर्ष 4मा फर्केको हो होइन साउदीबाट, 14मा यतातिर आएँ, 10 वर्षै भएछ।
ए ए भनेपछि 10 वर्ष।
10 वर्षपछि दुबई नै आएछु फेरि।
अहिले यहाँ हजुरको कस्तो छ काम?
काम एकदम राम्रो छ, काम राम्रो छ। सेलेरी चाहिँ खासै छैन, 1400 छ, 1400 द्राम छ, तर काम एकदम राम्रो।
हजुर। कस्तो खाना बस्ने चाहिँ?
बस्न दिएको छ, खाना चाहिँ आफै खानुपर्छ, अकुपेसन दिएको छ।
ए अँ अँ अँ
अनि काम ड्युटी पनि एकदम राम्रो छ। अब Gems school British international school हो होइन, त्यसमा चाहिँ बस कन्डक्टर हो मेरो काम चाहिँ।
अँ
खास गरी बिहान बच्चा ल्याउने, ल्याउँदाखेरि अब ड्राइभरले ल्याउँछ, ल्याउनु त बसभित्र त्यो बच्चाहरूलाई केयर गर्ने भनौँ न, अनि बेलुका पुर्याउने छुट्टी भएपछि, अनि दिनभरि बसेर नै जस्तो समय जान्छ भन्नुपर्छ।
हजुर बुझेँ।
खासै त्यस्तो ठुलो चापाचाप काम छैन। दिउँसो हल्का फुल्का त्यो स्टाफ सपोर्ट स्टाफ हो खास गरी हाम्रो चाहिँ दर्जा त्यहाँनिर सपोर्ट स्टाफ भन्छन्, कन्डक्टर भन्दैनन्।
ए अँ अँ
अनि भित्र हल्का फुल्का कहिले काहीँ प्रोग्राम पऱ्यो भने टेबल कुर्सीहरू ओसार पसार गर्ने ओर्ने त्यति नै पर्छ, नत्र भने बसेर नै दिन जान्छ। खास गाह्रो छैन, कसैको टर्चर छैन। त्यही बच्चाहरूलाई चाहिँ आफूले कोही अब अरबीको बच्चाहरू अलिकति कोही कन्ट्रोल गर्न गाह्रो हुने हुन्छन्, अनि कोही चाहिँ अलिकति राम्रै पनि हुन्छन्, ती सबैलाई म्यानेज गर्न चाहिँ सक्नुपर्छ। तर हामी आमा भएको मान्छेलाई चाहिँ त्यो बच्चा जस्तै छुचो बच्चा पनि आफूलाई सँग छिटो घुलमिल हुँदो रहेछ क्या। हामी पनि माया पनि दिन जान्छौँ, सम्झाउन पनि सक्छौँ नि त।
हजुर।
त्यसै भएर नि जस्तै बच्चा नि हामीहरूसँग चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो आपत परेको छैन। 10 वर्ष भयो, कतिको त केटीहरूलाई क्यान्सीले पनि हान्नुपर्ने हुन्छ, कतिलाई अब बस चेन्ज गरे गरे नै गर्नुपर्ने हुन्छ, कम्प्लेन धेरै आउँछ होइन।
अँ अँ
अनि तर मलाई चाहिँ अहिलेसम्ममा त्यस्तो परेको छैन, राम्रै छ, सन्तुष्टि नै छु।
गाह्रो गाह्रो कतिको चाहिँ हुन्छ कि हुँदैन दिदी यस्तो काममा?
गाह्रो त अब त्यो रिस्की काम हो। अब त बच्चाहरूलाई चोटपटक लाउनु भएन, त्यहाँभित्र बसभित्र बच्चाहरूले अर्कोले अर्कोलाई चोट लगाइदियो भने नि आफू जिम्मेवार हुनुपर्छ होइन। केही नराम्रो भयो भने पनि अब हर कुराको जिम्मेवार त हुनुपर्छ। अब बच्चाहरू त बसभित्र बच्चा हामीले छोड्यौँ भने पनि अब इनकेस अब हामी बच्चा स्कुलमा बच्चा पुर्याएर हामी होइन त्यतिकै निस्किन्छौँ नि त, ड्राइभरले पनि चेक गरेन, आफूले पनि चेक गरेन, बच्चा त्यो भित्र त्यतिकै बच्चा छोडियो भने त त्यसै कारणले बच्चा निस्किसकेपछि हामीले राम्रो चेक गर्नुपर्छ, बच्चा छोड्नु भएन त्यहाँ होइन। अनि भित्र बच्चाहरूलाई मिलाएर राख्नुपर्छ, सम्झाएर अब बेल्टहरू लगाइदिने, अब नियमअनुसार क्यामेरा हुन्छ त्यहाँनिर, गाह्रो हुँदैन, आफूले चाहिँ आफू सही तरिकाले बस्नुपर्छ, क्यामेरा हुन्छ नि त, त्यस्तो अप्ठ्यारो
कहिलेकाहीँ त्यो बच्चाहरू झगडा गरेर रुने धोने पनि त हुन्छ होला नि त फेरि।
हुन्छन् नि, कति हुन्छन्।
गाह्रो हुन्छ।
तर यहाँको बच्चाहरू कस्तो हुन्छ भने हाम्रो नेपालीहरू भनेको निकै अजिर हुन्छन् होइन, सानोतिनो कुराहरूको त्यति फिल गर्दैन। यहाँको बच्चाहरू चाहिँ छिट्टै खुसी हुने, छिट्टै रिस डराउने क्या, अनि छिट्टै रुने पनि त्यो बच्चाहरू।
ए अँ
अनि तिनीहरूलाई चाहिँ हामीले राम्रो सम्झाएर सरी एक्सक्युज मी भनेपछि तिनीहरूलाई छिटो दिमाग पनि फर्किहाल्छ क्या तिनीहरूलाई। अनि सानो कुरा लिएर भरे हामीले सानो मिस्टेक गऱ्यो भनेदेखि घरमा आमाहरूलाई भनेर स्कुलमा अघि इमेल गइसकेको हुन्छ फेरि, अनि हामीलाई बोलाउँदा मात्रै थाहा हुन्छ कि के हो भनेर।
ए ओके।
अनि त्यसै कारणले आफूले अलिकति ख्याल गर्नुपर्छ। अनि केही नभन्ने, औँलो उठाउन पनि पाइँदैन यहाँ चाहिँ होइन। अब हाम्रो नेपालमा भनेको टिचरहरूले अथवा अरूहरूले कुट्ने पिट्ने स्कुलमा यातना दिने हुन्छ नि, यहाँ भनेको टिचरहरूले न हामी स्टाफहरूले उनीहरूलाई साह्रो आवाजले बोल्न पाइँदैन, साह्रो आवाजले बोल्न पनि पाइँदैन, औँला ठड्याएर बोल्न पाइँदैन।
ए अँ
जहाँसुकै क्यामेरा हुन्छ, टिचर होस् या हामी स्टाफ भनेपछि सबै त्यहाँको सपोर्ट स्टाफ होस् जे होस्, यहाँको स्कुलको कस्तो छ भने टिचरदेखि हामी तल्लो तहकोसम्मलाई यो आइडी हुन्छ नि, सबै एकै एकै टाइपको हुन्छ क्या, त्यो रसी हुन्छ नि, हो त्यो एकै टाइपको हुन्छ सबैको।
ए अँ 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 अँ
अनि स्टाफहरूले त्यो बच्चाहरूलाई एकदम रेस्पेक्ट, बच्चा ठुलो क्या, अनि त्यो हो त्यो बच्चाहरूलाई अनि तिनीहरूलाई नै सम्मान गर्ने, अनि त्यही हो, नराम्रो शब्द नबोल्ने।
हो नि।
बरु उनीहरूले केही गर्यो भनेर सक्दै सकिएन भने पेपर लेखेर कम्प्लेन दिनुपर्छ, अनि उनीहरूले टिचरसम्म पठाइदिन्छन्, अनि प्यारेन्ट्ससम्म नि पठाइदिन्छन्। अनि साह्रै थाम्न सकेन भने त बच्चालाई एडमिसनै दिँदैन नि त, त्यो पनि छ।
ए ओके ओके। अँ
अनि सकेसम्म गर्ने हो। अनि हामीलाई ट्रेनिङ भइरहन्छ, अनि यस्तो भयो बच्चा भने यसो गर्नु, यस्तो भयो भने यसो गर्नु। अब कहिलेकाहीँ एक्सिडेन्ट पऱ्यो भने के गर्ने होइन, एक्सिडेन्ट पर्दाखेरि यसरी डोर यसरी खोल्ने, यसरी फोन गर्ने हामीलाई भनेर उनीहरूले सबै हामीलाई सिकाएको हुन्छ। अनि बच्चा यस्तो भयो भने के गर्ने, समस्या हुन्छ नि, समस्या त निकै समस्या हुन्छ।
हो नि।
तर मलाई चाहिँ अहिलेसम्म भाग्यले साथ दिएर होला, त्यस्तो ठुलो समस्यामा त्यहाँ 8-10 जना 10-15 जना हुन्छन्, फेरि राम्रै बच्चा परेका हुन्छन् कि अहिलेसम्म चाहिँ राम्रै छ। कसैको त 50-60 जना बच्चा, बच्चा पनि धेरै सानो सानो बच्चा सम्हाल्न नि गाह्रो होइन, धेरै बच्चाहरू त्यस्तो त्यस्तो पनि छ। अनि अरबी बच्चाहरू कन्ट्रोल गर्न नि गाह्रो, आफैसँग आइलाग्ने बच्चाहरू हुन्छन्। अनि कसै कसैलाई एकदम गाह्रो नि छ, तर अहिलेसम्म चाहिँ मलाई राम्रै नै छ। त्यही ड्युटी चाहिँ अलिकति बिहान 4:30 बजी नै बस आइदिन्छ क्याम्पमा।
ए बिहान 4:30 बजे नै? अँ।
3:45 बजे उठ्ने हो, त्यहाँदेखि तयार पर्दा होला 4:30 बजी बसमा जाने हो। त्यतिखेर अनि स्कुल पुगेर अनि आफ्नो आफ्नो बस पक्रेर अनि 6 बजीसम्म त बच्चाको घरमा पुगिसक्नुपर्छ।
ए भनेको हजुर बस्ने ठाउँमा चाहिँ अलिक टाढा छ त्यो।
टाढा छ, टाढा छ, सिलिकन ओसिस हो होइन, सोनापुरदेखि सिलिकन ओसिसम्म पुग्दाखेरि अब त्यही 45-50 मिनट लाग्छ स्कुल पुग्ने।
ए अँ
त्यहाँदेखि अब आफ्नो आफ्नो टाइम, अब आफ्नो बसको एरिया अनुसार चाहिँ त्यो कुन बजे हिँड्ने हो भन्ने कुरो।
अँ,
अब 7, 7:30सम्ममा चाहिँ स्कुलमा बच्चा उठाएर जहीँबाट पनि ल्याइ पुर्याउनु पऱ्यो।
ए ए ए ए पहिला साउदीमा 2 वर्ष बस्दाको लाइफ होइन अनुभव र अनि पछि यहाँ दुबईको अहिलेको 10 वर्षको अनुभव, त्यो त अब कुनै एउटा कम्पेरिजन त छैन होला, तर पनि हजुरले हेर्नु हुँदाखेरि कसरी बुझ्नु भएको छ त्यो 10 वर्षको लाइफ र त्यो 2 वर्षको लाइफलाई?
साउदीमा पनि मैले अब पहिले दुःख पाए पनि कस्तो रहेछ भने नि, यो हाउसमेडमा पनि यो ल्याङ्ग्वेज चाहिँ जान्नु पर्दो रहेछ क्या, भाषा। अरू केही नभए नि इङ्ग्लिस हल्का फुल्का जान्यो भने चाहिँ अब नेपालमा काम पनि गर्न त्यति क्षमता छैन, केही जानेको बुझेको पनि छैन, बोल्न पनि आउँदैन, नेपाली भाषाले त कहीँ काम दिँदैन।
हो।
त्यसै कारणले इङ्ग्लिसमा अलिकति आफूले प्रस्तुत गर्न सक्यो, हिन्दी वा इङ्ग्लिस चाहिँ अलिकति छ नि त। अनि आफूले आफ्नो कुरो ओकल्न सक्यो भने चाहिँ हाउसमेडमा पनि र कामले पनि रिझाउन सक्नु पर्यो। अनि त्यहाँबाट भाषाले आफूलाई समस्या पऱ्यो भने ठाउँमा गएर बोल्न सक्नु पर्यो क्या। अनि केटीहरूले किनभने मलाई ए फल्नाले अब केही गर्न उनीहरूलाई भाषा पनि आउँदैन, अनि काम पनि दिन सक्दैन, दुःख हुन्छ, अनि हेल्छन्, हेपाइ हुन्छ, अनि काम धेरै हुन्छ। अनि केटीहरू केही भन्न नसकेर के भन्छन्, मलाई फल्नाले बलात्कार गर्न खोज्यो त्यो घरमा, अनि त्यहाँबाट पाहुनाहरूसँग दुनियाँभर बस्न लायो, त्यही भएर म त निस्केर आएको, आफ्नो इज्जत बचाउनुतिर लाग्छन् क्या केटीहरू। खास समस्या चाहिँ त्यो हो क्या, खान नदिने होइन।
त्यस्तो नि कसै कसैलाई हुन्छ होला नि त।
त्यो कस्तो भने त्यो जबरजस्ती त हुँदैन, तर आफू जबरजस्ती कसैले गर्न सक्यो भने नि आफू त्यहाँ एक्सनमा उठ्न सक्नु पऱ्यो क्या। त्यहाँ फुत्तै बाहिर निस्केर हामीले बाटोमा पुलिस जतासुकै कुदिराखेको हुन्छ नि त, यो घरमा मलाई यस्तो समस्या परेको छ भनेपछि त्यसले आफूलाई व्यस्त गर्छ नि त। तर आफू सहेर बस्नु चाहिँ भएन, हुँदैन भन्न नि सकिँदैन, बा भित्रभित्र कोही हुन नि सक्लान्, तर मैले नपरे पनि।
त्यो चाहिँ हो।
तर आफू त त्यसमा कसैलाई बाहिर गएर भन्न सक्नु पर्यो, त्यहाँदेखि ल्याङ्ग्वेज चाहियो होइन, मेन ल्याङ्ग्वेज के। अनि त्यसै कारणले अब अनि यहाँ चाहिँ अब कम्पनी हो, उहाँ हाउसको त्यो भइहाल्यो। अब कम्पनीमा त अब धेरै राम्रो हुन्छ नि, कम्पनीमा अब राम्रो भन्नाले अब कम्पनी अनुसार पनि हुन्छ यहाँ पनि। फेरि कोही कोही कम्पनीमा अब काम मात्रै लाउने, सेलरी नदिने नि हुन्छन् अरे, अब काम धेरै खोज्ने पैसा कम्ती होइन। अब हाम्रोमा चाहिँ अनि सप्लाई कम्पनीमा सेलरी नि ढिलो दिने अरे, कसै कसै कम्पनी काम गर्दा गर्दा क्यान्सल नि हुन्छन् अरे होइन। अनि तर मेरो चाहिँ अब कस्तो छ भने मेरो अब यो सरकारबाट स्वीकृति प्राप्त जेम्स स्कुल भनेको विश्व प्रसिद्धै हो होइन, डाइरेक्ट कम्पनी हो। मेरोमा चाहिँ त्यस्तो सेलरी बरु ढिलो गएन भने अगाडि चाहिँ आउँछ सेलरी होइन। अनि कसैको टर्चर छैन, अब क्याम्पमा पनि अब छुट्टीमा खाऊ बस, कसैको टेन्सन छैन, ड्युटी जाऊ आऊ। अनि त्यही बिहान छिटो उठ्ने जाने, अनि बेलुका 7:30 7 बज्छ, ट्राफिक धेरै हुन्छ नि त बाटोमा। 5:30 बजी त हाम्रो छुट्टी हो, उहाँबाट 5:30बाट निस्किँदाखेरि कहिले काहीँ आधा घन्टामा नै आइपुगिन्छ, कहिले 2 घन्टा नै लगाइदिन्छ। अनि नुहाउँदा खाँदा बस नुहाइधुवाइ गर्दा अनि खाना पकाउँदा आउँदा खाँदा एकछिन मोबाइल नि हेर्नै पऱ्यो, 10:30 11 बज्छ। अनि भरे 3:30 बजी उठ्दा त 4 घन्टा 5 घन्टा नि सुताइ हुँदैन नि। अब
यो चाहिँ भयो दिदीको वैदेशिक यात्राको कुरा कुरा कथा होइन?
यात्राको कुरा कथा त लामै भयो होइन। अब अझै पनि कति हुन सक्छन्, तर पनि अब अलिकति अब हामीले सर्टकट गर्दाखेरि यति त्यस्तो त खासै त्यस्तो केही छैन।
होइन, त्यस्तो केही छ र अझ थप्नुपर्ने त्यसमा?
अब विदेशमा यस्तो कसैले पनि चाहिँ सबै स्वर्गैमा बसेको छ भन्ने नसोच्नु होइन, यहाँको काम कस्तो छ होइन भनेर चाहिँ एकदम हर समय उनीहरूले केयर गर्ने होइन, सान्त्वना दिने अनि तागत दिने होइन। अब तपाईँले त्यति गर्दा हामी पनि गर्छौँ भनेर चाहिँ हौसला दिने। त्यस्तो भयो भनेदेखि परदेशीहरू पनि यतै हराउनु पर्ने अवस्था पनि आउँदैन कि,
हराउनु पर्दैन, ज्यान गुमाउनु पर्दैन।
ज्यान गुमाउनु पर्दैन। कतिले आत्महत्या गरेका छन्, कतिले समुद्रमा हाम पारेर मरेका छन् होइन।
सबै त्यो आफूले गर्दा गर्दै पनि घर परिवारलाई खुसी बनाउन नसक्दा।
नसक्दा अनि त आफू अब मैले उनीहरूकै लागि यत्रो गर्दै आएँ भनेदेखि उनीहरूले मलाई बुझिदिँदैन, मैले बाँचेको के सार त होइन, यत्रो दुःख गरेको के सार त, मैले यत्रो भोक पनि नभनिकन निन्द्रा पनि नभनिकन 4 घन्टा 5 14 घन्टा त 12-14 घन्टा नेपालमा अनिवार्य सुताइ हुन्छ, यहाँ 5 घन्टा बढी सुत्न पाइँदैन, त्यहाँभन्दा बढी। त्यति सुती नसुती नसुती मैले नसक्दा ज्वरो आउँदा पनि भन्न पाइँदैन, सुपरभाइजरको गाली सकिनँ भन्न पाइँदैन, बनाएर खाने दिने तातो पानी दिने मान्छे हुँदैन। यस्तो अवस्था गरी मैले गर्दा पनि जस पाउँदिनँ मैले बाँचेको के सार त भनेर कति मान्छे त्यसरी आत्महत्या गरेका छन्। कोही अब यसै खान्छु यसै हिँड्छु भनेर यतैतिर कोही केटीहरूसँग अल्मलिएका पनि छन्, कोही यतै हराएका पनि छन्, यतै कति वर्षसम्म घरै नगएका छन् कि छन् नि।
छन् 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 छन्।
त्यसै कारण परदेश भरदेश भनिन्छ होइन, परदेश पनि एउटा समुद्रको बिचको समुद्र नै हो कि त्यस्तो लाग्छ मलाई।
एकचोटि छिरिसकेपछि।
त्यो मात्रै बल्ल थाहा हुन्छ कि देख्नेले सोधे बुझेको हुन्छ कि भोग्नेले बुझेको हुन्छ होइन। तर गाउँमा बस्नेले त्यो कुरो बुझ्दैन। म नै भन्छु मेरो बच्चा दुईवटा छन् होइन, उनीहरूले नि मलाई यसै भनिदिए यसै गरिदिए हुन्थ्यो जस्तो लाग्छ, तर उनीहरूले त्यो बच्चैले त झन् के बुझ्छ र त, परेका व्यावहारिक मान्छेहरूले त बुझ्दैन होइन। अनि त्यसै कारणले मेरो पनि कोही एउटा त्यस्तो व्यक्ति होस्, कसैले मलाई मेरो समस्या बुझिदियोस् होइन, दुःख बुझिदियोस्, के छ कसो छ भनिदियोस् भन्ने एउटा स्पेसल मान्छे भइदियोस् जस्तो लाग्छ क्या। तर स्पेसल मान्छे मैले पाउन सकिनँ, त्यही नै गाह्रो भयो।
हजुर, नेपाल कुन ठाउँ रे घर?
नेपाल मेरो धनकुटा हो, माइती चाहिँ, माइती मेरो धनकुटा हो र अहिलेको घर चाहिँ मेरो इलाम जिल्ला।
ए, धनकुटा, हजुर। ए अब यतातिर अब यो विदेशको कुरा अब यसलाई छोडौँ अहिलेलाई होइन।
हजुर,
हजुरको अलिकति ब्याकग्राउन्ड नेपालको के कस्तो बताउनु, त्यतातिरबाट अलिकति कुरा सुरु गरौँ न।
नेपालको भन्नाले मेरो
नेपालको हजुरको यसो गरौँ न, अझ भन्ने हो भने माइतीतिरबाटै हजुरको कुरा सुरु गरौँ न।
माइतीतिर भनेको अब मेरो धनकुटा बोधे हो मेरो घर चाहिँ, माइती घर। अनि मेरो चाहिँ परियार हो, म चाहिँ बुबा परियार हो, हिङमाङ भन्छन् होइन। म चाहिँ सीता हिङमाङको नामले चिनिन्छु भनौँ, त्यो एरियामा सीता परियार चिन्दैनन्।
ए ए
अनि परियार हो। अब बुवा आमा चाहिँ बितिसक्नुभयो, बुवा हुनुहुन्छ, अनि दाजुभाइ भनेको 5 जना हुनुहुन्छ, अनि दिदी एकजना, अनि त्यति हो। अनि उता घरतिर भनेको श्रीमान हुनुहुन्छ, अनि छोराछोरी हुन्, छोरा र छोरी हुन्।
छोरीहरू छोराछोरी कतिजना?
एउटा छोरा अनि एउटा छोरी छन्, मोरङ विराट चोकमा बसेका छन् तिनीहरू चाहिँ।
ए ए ए हजुर।
छोरीको बिहे भइसकेको होइन, अनि छोरीको नानी पनि छिन्, 5 वर्षकी छोरी छिन्, राम्री क्युटी छिन् छोरी।
ए
अनि ज्वाइँ हुनुहुन्छ कोरियामा, 5 वर्ष भयो। अनि छोराको चाहिँ बिहा भएको छैन, 12 पास गर्यो त्यसले।
ए
त्यसलाई पनि राम्रो ठाउँ पाएदेखि यसो बाहिर पठाउनु पाए चाहिँ फुर्सद हुन्छ कि जस्तो लागिरहेछ मलाई। त्यही हो, खास त्यस्तै।
ल ठिक छ। अलिकति हजुरको यो कुरा खोल्न मिल्छ कि मिल्दैन? हजुरको त दुईवटा बिहा भएको कुरा त्यो भन्न मिल्छ कि मिल्दैन?
त्यो अब मिल्नलाई त्यस्तो नराम्रो त काम त कसले गरेको थियो र मिल्नै नमिल्नलाई होइन।
हजुर।
र कतिपय कुराहरू अब जानेकाले जानिरहेछन्, नजानेलाई किन सुनाउनु भन्ने कुरा पनि आउँछ है कतिपयको होइन। अनि मेरो बच्चाहरू पनि कस्तो छन् भने मेरो बच्चाहरू चाहिँ कुराहरू नगर्नु क्या, त्यो धेरै कुरा नगर्नु, त्यो भएको कुरा किन गरिराख्ने, किन सुनाइराख्ने भन्छन् होइन। म चाहिँ कस्तो लाग्छ भने जुनसुकै कुरा पनि अरूले पछाडिबाट भन्नुभन्दा पहिले आफूले भन्दाखेरि चाहिँ राम्रो नि त। आखिर मान्छेहरूले त बुझिराखेकै हुन्छ नि, भनिराख्नै पर्दैन, व्यवहारबाट बुझिराखेको हुन्छ होइन, यो मान्छे कुन टाइपको हो अथवा सुने अर्कोतिरबाट सुनेर भनिरहेको हुन्छ होइन। अनि मान्छेले पछाडिबाट कुरा काट्नुभन्दा आफ्नो यथार्थ कुरा चाहिँ स्पष्ट पार्न पाएन, आफू स्वच्छ भइन्छ जस्तो मेरो चाहिँ सोचाइ के त्यो चाहिँ।
ए हजुर, हो नि हो नि हो नि।
अनि अन्त मेरो बच्चाहरू चाहिँ यो कुरा सुन्दाखेरि मन पराउँदैन फेरि,
ए
मन पराउँदैनन् होइन। अनि मेरो छोराछोरी त्यही भनिहालेँ नि मैले, अब यसमा त अब मेरो व्यावहारिक घरायसी कुरा नै खोतल्नु पर्ने हुन्छ फेरि।
ए अँ।
यो मेरो बाबा पनि
अब यसमा यसो गरौँ न, हजुरलाई कम्फर्टेबल छ भने त्यो पहिलाको त्यसमा अब हजुरको सायद लभ स्टोरी नै हुनुपर्छ होला, मतलब त्यो प्रेम विवाह नै भन्नुपर्छ होला।
अब आफ्नो खुसीले मिलेर गरेपछि प्रेम विवाह नै भन्नुपर्छ।
आफ्नो प्रेम विवाह नै भन्नुपर्छ होइन।
हजुर हजुर।
त्यो पहिलो कस्तो थियो र अहिलेको कस्तो छ भनेर कुरा गर्नु मिल्छ भने गरौँ।
पहिले मेरो बिहे भनेको अब काठमाडौँ, जस्तै म साङ्गीतिक लाइनमा लाग्दाखेरि काठमाडौँमा बसेको थिएँ। त्यतिखेर चिनजान भएको विजय कुमार शर्मा, पन्जाब चण्डीगढको हुनुहुन्थ्यो उहाँ होइन। उहाँसँग चिनजान भएर बिहे भयो। अनि उहाँसँग बिहे भएपछि छोरी पनि जन्मिन्। अनि मोटामोटी रूपमा भन्नुपर्दा अब उहाँ चाहिँ घर जानुभएको थियो, उहाँसँग सिन्दुरपोते पनि गरियो गुहेश्वरीमा। अनि छोरी पेटमा 3 महिनाको हुँदा पन्जाब जानुभएको थियो होइन। उहाँ मेरो धनकुटा माइतमा मलाई पुर्याइवरी अब जानु भनेर पठाइदिइसकेपछि अनि मैले जाने थिएँ म, तर हाम्रो केही कागजपत्रहरू नभएको कारणले मैले सिमाना कट्न पाइनँ त्यतिखेर। अब बिहे दर्ताहरू पनि थिएन, केही नागरिकता थिएन नि त उहाँको पनि मेरो पनि।
ए अँ।
अनि उहाँलाई गएर आउनुहोस्, केही व्यवस्था मिलाएर आउनुहोस् भनेर पठाइदिएको, म पनि सन्चो थिएन, बच्चा पेट 3 महिनाको थियो। अनि त्यस पछाडि जानुभएको, अब पछाडि पछाडि उहाँ त्यता बस्नु चाहिँ होइन, म लिन आउँछु भन्ने कुरा गर्नुभयो। यतातिर बस्ने तालमेल व्यवस्था त ती तरिकाले मिलाउन सक्नु भएन उहाँले। अनि छोरी जन्मिन् यहाँ 5-6 वर्षकी भइन्, 6 वर्षकी भइन्। अनि कन्ट्याक्ट हुँदा हुँदै हुँदा हुँदै अब कुरा नमिलेन भनौँ न। अब ऊ यता आएर बस्न नसक्ने, म उता गएर बस्न नसक्ने, बरु नेपालमै छु, एउटा छोरी हो होइन, यसलाई जसरी जे गर्छु भनेपछि अलिअलि कन्ट्याक्टलेस भएपछि म साउदी गएको।
ए
साउदी गएँ, छोरीलाई 6 वर्षकी भएर छोडेर गएँ। अनि पछाडि साउदीबाट आएपछि 2 वर्ष बसेर आएपछि फेरि अनि यो अघि भयो नि त, अहिलेको श्रीमान त विदेश पठाउँदै रहेछ।
यो एकछिनलाई यो चाहिँ त्यो सेकेन्ड अर्को दोस्रो विवाहसम्म, दोस्रो विवाहको कुराभन्दा अगाडि चाहिँ अलिकति म हजुरको कुरा जोड्न चाहन्छु।
हजुर, त्यही सेकेन्डकै कुरा आउँदैछ।
हजुरको जुन त्यो साङ्गीतिक फिल्डमै हजुर हुनुहुँदाखेरि नै उहाँ पहिलो श्रीमानसँग भेट भएको?
म भनिहालेँ अब एसएलसी त्यतिखेर त अब तपाईँहरूलाई पनि थाहा छ होला, हामी एउटै झन्डै अलिकति 1-2 वर्ष जेठी होला म होइन। अनि त्यतिखेरको गाउँघरको माहौल भनेको त्यतिखेरको एसएलसी पास गर्ने मान्छे कमै हुन्थे नि त। अनि कमै हुन्थे। अब एसएलसी पास गरेपछि सबै बुवा आमाहरू सबैजना गाउँको सबै जागिर खाने, स्कुलको टिचर काम गर्ने छ्यापछ्याप्ती पाउँथ्यो क्या त्यतिखेर। अब अहिले यस्तो खोज्नु नपर्ने, लड्नु भिड्नु पनि नपर्ने। अनि म चाहिँ सङ्गीत क्षेत्रबाटै केही गर्ने भएर चाहिँ अब काठमाडौँ पसेको थिएँ, पिके क्याम्पसमा जोइन गरेको थिएँ।
ए अँ।
अनि क्याम्पसमा जोइन गरेको थिएँ, दाइ पनि हुनुहुन्थ्यो, दाइसँगै बसेको थिएँ। पछाडिबाट त्यही हो, अब अलिकति दाइ पनि मभन्दा धेरै 1.5 वर्ष जेठा मात्रै हुनुहुन्छ, त्यति अब पनि कच्चा दिमागै, म पनि कच्चा दिमागै, त्यस्तै त्यस्तै व्यावहारिक कारणले गर्दा अब भाउजू पनि जानुभयो पछाडि, अब त्यति सँगै बस्न सक्ने माहौल भएन के। अनि बाहिर बस्दै जाँदाखेरि चाहिँ त्यही माहौलमा चाहिँ भेट भएको व्यक्ति हुन् क्या उहाँ। उहाँकै पसलमा काम गर्दै थिएँ मैले।
ए ए हजुर हजुर।
काम गर्दा गर्दै चाहिँ उहीँसँग चाहिँ बस्नुपर्ने बाध्यता जस्तै नै भनौँ, बाध्यतै त नभनौँ, अब त्यस्तै आफ्नै खुसीले बसे तापनि बाध्यता जस्तै म पिके क्याम्पसमा पढ्थेँ। अनि पछाडि पछाडि क्याम्पस पनि जान सकिनँ, डान्स पनि लिएको थिएँ, सङ्गीत पनि सबै कुरा बन्द भयो। अब बिरामी भएर चाहिँ बमिट आएर त बच्चा जन्मिने भएपछि त नि साह्रै बिरामी भयो नि त। अनि सबै त्यो ठप्पै रोक्यो क्या,
ए
ठप्पै रोक्यो। अनि क्याम्पस सबै बन्द भयो। त्यहाँदेखि पछाडि त्यो बसाइ नै क्यान्सल भयो क्या त्यहाँनिरबाट। अनि अब ज्यानले नसकेपछि अब उतै गएर के रहेछ म बच्चा नै हुने भइहाल्यो, अब के रहेछ बुझ्नु पऱ्यो भन्ने सोच आयो क्या। अनि जान खोजेको फेरि आफ्नो परिवारबाट खासै त्यति धेरै के छ कसो छ यसो बुझ्ने मान्छे कोही भइदिएनन् क्या। सबैभन्दा ठुलो कुरो त्यो काठमाडौँको यो साङ्गीतिक लाइनमा हिँड्दै जाँदाखेरि होइन, कलाकार क्षेत्रमा हिँड्दै जाँदाखेरि त्यतिखेरको माहौलमा अहिले के कस्तो छ भने, पहिले चाहिँ कस्तो थियो भने कि त पैसाले नै पेल्न सक्नु पऱ्यो, कि त आफ्नो मान्छे बाटो देखाइदिने मान्छे हुनु पऱ्यो, गाइड गर्ने मान्छे हुनु पऱ्यो, कि त अब त्यो केटीहरू हो भनेदेखि अब अलिकति त्यो कला क्षेत्रमा अगाडि बढेको कलाकार, सङ्गीतकार अथवा रचनाकार अथवा कोही डाइरेक्टर कोहीसँग चाहिँ आफू हेलमेल हुन सक्नु पऱ्यो क्या। त्यो मेरो केही नै भएन क्या, त्यो मेरो तिनैवटा कुरा पुगेन त्यहाँ, त्यही भएर नै म त्यहाँबाट माइनस भएँ क्या।
ए अँ। त्यति बेला हजुरले लोकगीतमा हुनुहुन्थ्यो?
लोकगीत थिएँ त्यतिखेर, मैले यसो भोइस टेस्ट पनि दिएको थिएँ होइन।
हजुर।
त्यतिखेर त अब रेडियो नेपाल मात्रै थियो नि त, अब गीतहरू सुन्दै खालि रेडियो नेपाल मात्रै थियो। अब हजुरहरूलाई पनि थाहा छ होला होइन। रेडियो नेपालमा अब भोइस टेस्ट दिएको चाहिँ दिएको थिइनँ, एउटा गीत चाहिँ रेकर्ड गरेँ मैले लिम्बू भाषाको गीत त्यतिखेर, मिरा राणाहरू हुनुहुन्थ्यो होइन।
ए अँ।
त्यो पासै नगरे पनि मेरो भोइस सुनेर उहाँहरूले लिनुभयो क्या। एउटा लिम्बू भाषाको हाम्रो अमृत बहादुर लिम्बू भन्ने गाउँमा काका हुनुहुन्थ्यो, उहाँसँग चाहिँ लिम्बू भाषा सुनेर शब्द मैले काचाकुचुक मिलाएर अनि त्यो लिम्बू भाषाको गीत रेकर्ड गरेँ।
ए अँ अँ
एकदम राम्रो, धेरै चलाएको थियो त्यो गीत त्यतिखेरको बेलामा रेडियो नेपालमा लिम्बू भाषाको गीत।
अँ।
पहिलो पटक त्यहाँ रेडियो नेपालमा रेकर्ड गरेको थिएँ। पछाडि भोइस टेस्टमा चाहिँ आउन सकिनँ त्यो। अनि साधना कला केन्द्रमा पनि जाँदै थिएँ भोकल सिक्न, त्यहाँ पनि स्टप भयो। अनि कतै जाने त्यो अचानक त्यो म अर्कै संसारमै फँसी गएँ क्या त्यतिखेर।
भनेपछि हजुर जब प्रेग्नेन्ट हुनुभएपछि चाहिँ सबै कुरा
सबै हरायो। अनि त्यहाँदेखि उता जानुभयो, म यतातिर माइतमै बसाइ भएँ। अनि त्यहाँदेखि अब माइत बसेपछि बच्चाहरू त्यहीँ जन्मियो। अनि गाउँघरमा पनि अब त्यही हो, भन्नेले नि भन्छन्, नभन्नेले नि भन्छन् होइन। टाढाकोले होइन, आफ्ना आफ्नाले भन्छन्। अब धेरै नराम्रो नराम्रो कुराहरू नि भन्नेले नै आफ्नाले, आफ्नाले घरैभित्रकोले नभए पनि अलिकति परका काका बडा खालबाट चाहिँ नराम्रै भन्ने क्या।
भन्ने नै आफ्नाले हो।
अब फलानाकी छोरी यसरी बसेकी छ, यसरी पारा बसेकी छ, बाउ बिनाको बच्चा यहाँ उहाँ होइन। अनि गाउँबाट भनाइ धेरै नै, बुवा आमाले पनि धेरै नै भनाइ सहनु पऱ्यो। अनि मैले पनि त्यस्तो गर्दै अब बच्चा पेटमा हुँदा पनि धेरै गाह्रो भयो क्या त्यतिखेर मलाई। अब एक त श्रीमान घरमा साथमा नभएको, त्यतिखेरको अवस्थामा आर्थिक स्थिति सबैको कमजोरै हुन्थ्यो होइन। हाम्रो राम्रै थियो पहिले, तर पछाडि भनेको अब त्यो यसै विदेशकै चक्करमा दाइलाई दुई पटक तिन पटक यो काठमाडौँ मसँग जो बस्नु दाइ भने नि हो, त्यो दाइलाई चाहिँ विदेश पठाउनको लागि चाहिँ भर्खर विदेश खुलेको थियो त्यतिखेर। अनि विदेश पठाउन ऋण गाउँमा ऋण तिरेर लिएर चाहिँ एउटालाई खुवाइदियो, पठाउँछु भन्यो, कहाँ हराइदिने। फेरि अर्को पटक ऋण गर्यो, अर्कोलाई खुवायो, कहाँ हराइदिने। तिन पटक त्यसो गर्दा घरको भएको खेतहरू पनि सबै सकियो। अनि घरको त्यो गाईबस्तु बाख्रा त्यो फलेको मकै सबै सबै त्यो गाउँघरको मान्छेले सबै उठाइदिने क्या। त्यो अवस्था आएको थियो त्यो मेरो बच्चा घरमा भएको बेला। अनि दुःख धेरै भयो क्या त्यो बेला। त्यो बेला धेरै दुःख भयो। अनि त्यस पछाडि भनेको त्यो बेला भनेको अब खाना नि अलिकति त्यति गाह्रै भयो मलाई। अब त स्याहार समार पनि भएन भनौँ न।
अनि त्यति बेला हजुरको त्यो डेली लाइफ कसरी चल्थ्यो त?
त्यो डेली लाइफ घरमै अब बुवा आमासँगै बसेको थिएँ, तर अब त्यो पेटमा बच्चा हो, कामै गर्ने, घरमा खानासाना बनाउने खाने होइन। तर अब त्यो कमजोरी धेरै भएर, त्यो टेन्सन नै बढी भएर होला, अनि खाना पनि अब अलिकति भने जस्तो भिटामिनहरू पुगेन होला होइन। अनि त्यो बेला अब त्यो गाउँघरमा त्यही त हो नि, बुवा त बाबुआमाहरू उहिले पहिलेको अब त्यो अलिकति अब खानेकुरा पौष्टिक आहार यो ऊ भन्ने कुरो त्यति हुँदैन थियो नि त त्यतिखेर। जे पाक्छ त्यही खाने हो होइन, अनि भेटेसम्म खाने हो, नभेटे त्यतिकै हो होइन, छाक त टार्ने हो। अनि त्यसो गर्दा अब त्यो सायद आफूलाई कमजोरी भएर प्रेसर घटेर छ होइन, 2-3 दिन, एक दिन दुई दिनमा म एकदम बेहोस भएर ढल्ने क्या त्यतिखेर।
कमजोरी भएर।
अब टेन्सन पनि भयो। अनि कमजोरी भएर बेहोस भएर ढल्थेँ म। अनि एकदम चिसो भएर जाने, भ्वाक्कै ढल्ने क्या, आँखा धमिलो भएर ढ्वाक्कै ढल्ने। अब यतिखेर हो भने त अहिलेको जमाना हो भने त एम्बुलेन्स लिएर हस्पिटल लानुपर्ने, तर राति सुतेको बेला पनि पुरै बेहोस हुने घरिघरि म होइन। अनि मेरो कान्छो भाइसँग सुत्थेँ, अनि पानी ले बाबु भनिदिन्थेँ, अनि पानी लिएर पानी छेपेपछि पानी खाएपछि भरे फर्किन्थेँ। अनि अरू बेला पनि त्यसरी धेरै पटक त्यस्तो हुन्थेँ कि म। अनि पछि जन्मिने बेलामा नि गाह्रो भयो त्यो बच्चा, त्यो धेरै तागत नभएपछि त बच्चा जन्मिन नि गाह्रो हुँदो रहेछ नि त। अनि त्यो बच्चाले तागत पनि चाहिँदो रहेछ, आफूलाई तागत पनि चाहिँदो रहेछ। अनि 4 दिन 5 दिनसम्म त्यो बच्चा नजन्मेर होइन, अनि नजन्मेर बाबुआमाहरू त त्यतिखेर त अब डक्टर ल्याउनु चलनै थिएन, भाउजूहरूलाई पनि डक्टर नल्याउने, भाउजूहरूले पनि जसरी तसरी जन्माएका। अनि मलाई डक्टर ल्याउने कुरै हुँदैन, अब गाउँमा स्वास्थ्य चौकी खुल्या थियो। अनि मैले नै भनेँ, लु मलाई जसरी डक्टर ल्याइदिनु, पछि बरु म पैसा कमाएर तिर्छु, डक्टर ल्याइदिनु, म त्यतिकै बाँच्छु जस्तो लागेन भने। 5 दिन भइसक्यो बच्चा जन्मिँदैन, आफूलाई व्यथा मात्रै लागेको लागेकै, खाना केही खाएको छैन, ओठ सुकिसक्यो, पिसाब थुनिया छ, यत्रो पेट फुलिया छ है। अनि त्यहाँदेखि डक्टर ल्याइदिएँ, डक्टरलाई दिने पैसा पनि छैन फेरि त्यतिखेर। अनि त धन्न गाउँकै दाइ होइन, मेघराज खतिवडा, मेघराज वन भन्ने हुनुहुन्थ्यो, उहाँ आउनुभयो। अनि उहाँले नै अनि सबै औषधिहरू लिएर त्यो भिटामिनको तागतको सुई लगाए जस्तो सन्चो भएँ म त। त्यो भिटामिनको सुई लगाइदिएपछि त सन्चो भएँ, त्यो सन्चो भएपछि त बच्चा त आफै तागत गरेर त बच्चा त आफै त निस्किगयो।
कति दिन पछाडि?
जन्मिगयो। लगभग त्यो 3 घन्टा, 4 दिन बिथा लगाइकन डक्टर ल्याएको, 3 घन्टामा त जन्मी त गयो बच्चा त। अन्त बच्चा जन्मिगयो, त्यहाँदेखि त सबभन्दा ठुलो खुसीको क्षण चाहिँ मलाई त्यो मृत्युको मुखबाट फर्केको त्यो क्षण चाहिँ मलाई एकदम खुसीको क्षण चाहिँ मेरो मृत्युको अन्तिम अवस्था र फर्केको समयको खुसीको क्षण पनि त्यही लाग्छ मलाई। अनि त्यस्तो धेरै कष्ट धेरै पाएँ क्या त्यतिखेर मैले। अनि त्यो मेरो अलिकति आफू भनिहालेँ नि मैले, अब अलिकति एजुकेसन नभएको र म पनि बुवा आमा जस्तै अनएजुकेट भएको भएदेखि होइन, त्यस्तो उस्तो अलिकति बाहिरी कुरा ज्ञान नभएको भए त मैले पनि डक्टर माग्दिनँ थिएँ होला, त्यतिखेरै मर्थेँ होला। अनि मैले नै डक्टर मागेर ल्याइयो, औषधि उपचार गरियो, अनि जन्मियो बच्चा होइन। अनि त्यस्तै भयो, त्यही भयो। अब 5 दिनको दिनमा छोरा जन्मिँदा चाहिँ त्यस्तो गाह्रो परेन मलाई फेरि। अब श्रीमान पनि साथमै। अनि त्यहाँदेखि उहाँले खाना पुर्याउनु त्यस्तो टेन्सन भएन। अनि त्यस पछाडि भनेको आफै हिँडेर त्यही माइतमै जन्मेको त्यो छोरा पनि फेरि आफै हिँडेर लगभग त्यही डक्टरकोमा पुग्ने फेरि मैले हिँडेर होइन, व्यथा लाग्न सुरु गरेपछि आफै हिँडेर गएको त्यो छोरीलाई लिएर आफै हिँडेर व्यथा लाग्दा चाहिँ अररिएर बस्ने, अनि त्यहाँदेखि व्यथाले छोडेपछि फेरि गुटुर कुद्ने क्या, गुटुटु कुद्ने, अनि माथि गएर फेरि छ्याचै बस्ने। अनि उहाँ गएर डक्टरमा गएर चाहिँ आधी घन्टा पछाडि फेरि नर्मलै जन्म्यो फेरि छोरा।
घरबाट कति टाढा थियो?
करिब लाग्छ होला 40-45 मिनट लाग्छ त हिँडेर जानलाई।
त्यसरी जानु
त्यस्तो उकालो बाटो, त्यो बाटोमा जन्मेको मेरो कुन हालत हुन्थ्यो होला है
त्यही त भनेको।
अनि फेरि हिँडेर आएको बच्चा जन्माएर फेरि भोलिपल्ट स्ट्रेचरमा भन्दै थियो, मलाई लाज लाग्यो क्या। अनि हिँडेर आएँ फेरि।
आँट कहाँबाट आएको थियो?
खै त्यस्तो डर केही पनि भएन, त्यो बल तागतै थियो भएर होला होइन। मलाई त्यस्तो केही पनि भएन, किनभने पहिले परी पनि राखेको सुत्केरी यस्तै भन्ने कुरो थाहा थियो।
हजुर हजुर।
त्यसै कारणले डर पनि भएन। अनि उहाँ गएर जन्मियो पनि ल्याइयो पनि, त्यस्तो भयो क्या। अनि तर छोरीको सबभन्दा ठुलो कुरो चाहिँ मैले छोराको पालामा चाहिँ मलाई त जन्मे जस्तो पनि फिल पनि भएन, पहिले नै अनुभव गरिराखेको त्यस्तो कष्ट पाएन। छोरीको पालामा त मैले त कतिपटक त त्यो मर्ने सोच पनि गरेँ कि मैले।
त्यति बेला त्यो माहौलै त्यस्तै थियो नि त।
मर्ने सोच गरेँ। एक त अब त्यो आफ्नो व्यावहारिक चिन्ता, अब श्रीमान हुनुहुन्न होइन, आइदिए हुन्थ्यो भन्ने हुन्थ्यो। एक त गाउँको भनाइ, अनि बुवा आमा नि त कहिलेकाहीँ त उनीहरूलाई सधैँभरि त त्यो हुँदैन, कहिलेकाहीँ टेन्सन हुन्छ, कुन शब्दहरू बोल्न नि सक्छ नि त। अनि त्यो बेलामा आमा अलिक कडा क्या फेरि हाम्रो आमा चाहिँ अलिकति लोलोपोतो गर्न नजान्ने, सिधा कुरा झड्केर बोलिदिने। अनि त्यो शब्दले आफूलाई असर पर्थ्यो क्या। अनि त्यो जङ्गलतिर जान्थेँ, डोरी बोकेर जान्थेँ कि म पेट यत्रो हुँदा। अनि त्यो जङ्गलमा जान्थेँ होइन, रुखहरू हेर्थेँ कि मैले, कुन रुख सजिलो छ भनेर। अनि बच्चाको याद आउँथ्यो कि माया लाग्थ्यो फेरि। अनि यो बच्चा म त मर्छु मर्छु, बच्चा मैले ज्यान दिनु हुँदैन, बच्चालाई दुख्छ भन्ने लाग्थ्यो कि मलाई। अनि फेरि जान्थेँ फर्केर। अनि घरमा जाँदा हाम्रो बुवाले चाहिँ फेरि सम्झाउनुहुन्थ्यो कि मलाई। बुवा चाहिँ एकदम, बुवाले चाहिँ फेरि योलाई यस्तो परेको छ, मैले योलाई यसरी फर्काउनुपर्छ भनेर बुवाले एकदम सम्झाउने क्या, हेर छोरी चिन्ता नगर, तँलाई के भएको छ भने मलाई थाहा छ, के अरे तैँले चाहिँ यो बच्चा जन्माएर धरतीमा मात्रै जन्म दिस् भनेदेखि उसको कर्म उसले लिएर आएको हुन्छ, टेन्सन नगर छोरी म छु भन्ने क्या बुवा। त्यसै कारणले गर्दा म फेरि मन फर्किन्थ्यो कि मेरो, बाँच्ने साहस आउँथ्यो कि मलाई।
पानी पानी पिउनु अलिकति। दिदीलाई रुलायो।
होइन, त्यो पहिले पहिले कुराहरू नि कुनै कुनै कुराहरू एकदम सहनै नसक्ने खालका छन् क्या।
हजुर हो।
अनि त्यस्तै हो। अनि पछाडि 6 वर्षको छोरी छोडेर हिँडेँ होइन, मैले त्यही गरेर 6 वर्ष चाहिँ बनाएँ मैले, किनभने मैले जस्तै कष्ट गरेर पनि मैले त्यो कतिपय अब चाहिँ मान्छेहरू त दुःख पर भनेर चाहिँ बच्चाहरूलाई त्यो दुधे बच्चालाई 1 वर्ष पनि नभइकन 6 महिनामै छोडेर चाहिँ कमाउनको लागि हिँड्छन् नि त, मान्छेको कुराहरू सुन्न नसकेर आफ्नो आर्थिक अवस्था कमजोर भयो भनेर। तर मैले त्यो सोचिनँ कि मेरो बच्चाहरूलाई दुइटै बच्चालाई 5 वर्षसम्म चाहिँ मैले उनीहरूलाई चाहिँ काखमै राखेर नै हुर्काएँ, खुवाएँ, पियाएँ, दुधबाट छुटाइनँ। अनि त्यस पछाडि 6 वर्ष छोरीलाई चाहिँ 6 वर्ष अलिक बुझ्ने थिइनँ त्यो चाहिँ बाहिर छोडेर जाँदाखेरि 6 वर्षको थिएँ नि त, र पनि उसलाई चाहिँ अब मम्मीसँग छुटेकोले त उसलाई याद थियो, तैपनि 6 वर्षको छोरी बनाएँ। अनि पछाडि फेरि छोरा अस्ति दुबई आउँदा चाहिँ छोरालाई 8 वर्षको बनाएर आएको यता चाहिँ। अनि छोरो चाहिँ अलिक बुझ्ने, 8 वर्षको अलिक बुझ्ने हुँदो रहेछ क्या। छोराले चाहिँ फेरि दुःख बुझेको छ नि त, उतातिर अब मेरो घरायसी पनि कुराहरू अलिकति गर्न पनि सकिन्छ है। अलिकति छोरीले चाहिँ दुःख भने माइतमा बसिकन पनि अब अलिकति बुवा आमाहरूले हामीहरूले सबैले पुर्याएर होला, भाइहरूले पुर्याएर उसले दुःख भन्ने के हो चाहिँ त्यति बुझिनँ नि त त्यसले छोरीले।
छोरीले।
अनि तेरो मम्मीले चाहिँ मलाई छोड्नै मन लागेर छोडेर हिँडेको भन्ने सोचाइ भयो। अनि छोराले चाहिँ उताको दुःख बुझेर चाहिँ अब अलिक 8 वर्षको छोरै ठुलै पनि हो। अनि त्यसले चाहिँ भनेको मलाई नराम्रो त मानो, तर त्यसले त्यसलाई 100 पैसाको 5-5 रुपियाँको बनाइदिएको थिएँ। घर छोडेर हिँड्दा 5-5 रुपियाँको पैसा बनाइदिएको थिएँ, धेरै पैसा। अनि गन्दै गन्दै अनि त्यो के के पकौडी बनाइदिएको थिएँ, अनि त्यो खान थाल्यो। त्यहाँदेखि अनि त्यो पैसा गन्न थाल्यो, छोडेर कुदेको म।
दिदी म एकछिन झुक्किएँ, छोरा 8 वर्षमा?
छोरो त 8 वर्षको हुँदा त म दुबई आएको।
ए छोरा 8 वर्षको हुँदा चाहिँ दुबई आउनु भएको?
दुबई आएको, साउदी गएको।
ए
छोरी 6 वर्ष हुँदा साउदी गएको म।
ए मैले चाहिँ के बुझेँ हजुरले अहिले भन्नु हुँदाखेरि चाहिँ 8 वर्षको छोरा छ अहिले भन्दाखेरि के भन्नुभयो भनेर एकछिन झुक्किएँ कि।
त्यो हो।
ए बुझेँ बुझेँ बल्ल बुझेँ। अनि त्यसपछि?
अनि त्यसपछि त साउदी दुबई आइयो होइन। दुबई आएपछि त्यही हो, अब उता पढ्न थाल्यो, अब यतातिर म पनि अब पैसा खर्च पठाउन थालेँ। अनि अलिकति व्यावहारिक कुराहरू पनि आउँछ क्या त्यहाँनिर चाहिँ। अब यता दुबई आइकिनको अब मेरो भनिहालेँ, मेरो हस्बेन्ड दुईवटा भनेर होइन। अब पहिलेको हस्बेन्ड त अब छुटी गयो, दोस्रो हस्बेन्ड
पहिलाको हस्बेन्डकै कुरा अलिकति जोड्छु ल दिदी, मैले फेरि मलाई त्यो अन्यथा नलिदिनु होला।
होइन,
छोरी जन्मिसकेपछि उहाँ फेरि आउनुभयो कि भएन?
आउनु भएन। चिठी पत्र आदान प्रदान चाहिँ भयो। अनि त्यहाँदेखि अब त उता यता आएर बस्न सक्दिनँ भन्नुभयो, लिन आउँछु भन्नुभयो। अनि म फेरि लिन आउने, म चाहिँ यतै बस्ने, नेपालमै केही गर्ने, तपाईँ यतै बस्ने गरी आउनु भन्दै मैले भने। कुरा नमिलिसकेपछि त्यतिकै कन्ट्याक्ट बिन भयो कि।
ए हजुरलाई चाहिँ त्यति बच्चा जन्मिसकेपछि पछि चाहिँ म होइन म पनि उतै जान्छु उतै सेटल गर्छु भन्ने चाहिँ दिमागमा आएन?
अनि होइन, मलाई पहिल्यैदेखि नेपालमा पनि काठमाडौँ बसेर अझै पनि केही गर्ने सोच थियो, अझै पनि मलाई त्यही छ क्या फेरि, अझै पनि त्यही छ मलाई। मेरो नसा के त्यो साङ्गीतिक क्षेत्रको नसा। अनि नेपालमै बसेर केही गर्ने मेरो सोच क्या। अनि त्यही भएर नमानेको मैले चाहिँ।
हजुर।
मैले एकपटक आउनु अनि अथवा गएर मैले बुझिराखेर पछि आउन सकिने रहेछ होइन। तर त्यतिखेरको बेला भनेको त 20-22 वर्षको उमेर, 18-20 वर्षको त उमेर भनेको कस्तो भने नि त्यो धेरै सोच, लामो सोच गर्ने क्षमतै नहुँदो रहेछ क्या। अनि आफूलाई अनुभव पनि हुँदैन, यो गर्दा चाहिँ यो पर्छ होला भोलि भन्ने थाहा चाहिँ नहुँदो रहेछ क्या।
अलिकति त्यो अनुभवहरू हुँदैन।
अनि त्यही भएर पनि मैले भोलिको दिन कस्तो, यसको परिणाम कस्तो आउँछ होला भन्ने थाहै पाइएन नि त। अब दुईवटा श्रीमानसँग बिहा गरियो होइन, तर पनि न त उनीहरूको गल्ती न त मेरो गल्ती होइन, र उनीहरूले नै मलाई नराम्रो गरेको पनि होइन, र मैले नराम्रो गरेको त अचानक परिस्थितिले
त्यो समय परिस्थिति त्यस्तो खालको भइदियो।
त अलग बस्नुपर्ने भयो क्या। अब उहाँसँग करिब कति बसेर मैले अब मङ्सिरमा उहाँसँग गएको, लगभग वैशाखसम्म उहाँसँग बसेँ मैले। त्यति मध्येमा उहाँले नराम्रो शब्द केही पनि गर्नु भएन र एकदम राम्रो केयर गर्नुहुने मान्छे उहाँ, धेरै राम्रो केयर गर्नुभएको र उहाँलाई मलाई छोड्ने मन पनि थिएन होइन। मलाई एक्लै जान मन छैन भनेर धेरै भन्नुभएको थियो होइन। र पनि अब त्यो परिस्थितिले फेरि उहाँ अलग भएपछि उहाँलाई पनि बिस्तारै बिस्तारै अब टाढाको कुरो यो नगर्ने रहेछ भन्ने सोचाइ पनि आयो होला बिस्तारै बिस्तारै।
त्यो पनि हुनसक्छ।
त्यो पनि भयो होला।
तर हजुरलाई कहिलेकाहीँ फिल आजभोलि त्यस्तो फिल आउँछ कि आउँदैन, त्यति बेला चाहिँ म सँगै गएको भए हुने रहेछ भन्ने खालको फिल है?
आउँछ आउँछ आउँछ, बरु उहाँ गएर बुझिराखेर बरु सम्झाइ फकाइ गरेर ल्याएर आउनु पर्ने रहेछ अथवा केही त गर्न सकिन्थ्यो नि त होइन। तर त्यतिखेर त्यो सोचाइ नै आएन क्या मलाई। त्यतिखेर चाहिँ गएको भए चाहिँ हुने रहेछ भन्ने चाहिँ सोचाइ आउँछ। पछाडि बाबा पनि गएको भए चाहिँ हुन्थ्यो। अझै पनि मेरो छोरीले मेरो बाबा मलाई केही चाहिँदैन मम्मी, बरु मेरो बाबालाई पाल्छु, तर एकपटक मैले बाबाको मात्रै अनुहार देखाइदिनु भन्दै अझै पनि भन्छ क्या। त्यतिखेर उहाँ र मेरो चाहिँ सिन्दुरपोती गरेपछि फोटो सँगै थियो होइन। अनि त्यो फोटो त्यसले पछिसम्म किताबमा बोकेर च्यापेर हिँडेकी थिएँ होइन, अहिलेसम्म नि सुरक्षित राखेकी थिएँ, हेर्छेँ होइन। अनि त्यहाँदेखि अझै पनि मलाई लगेर देखाइदिनु भन्छ क्या त्यसले।
कन्ट्याक्टमा छ र अहिले छैन नि?
कन्ट्याक्टमा छैन, तर उहाँको एड्रेसहरू छ होइन। अब उहाँ बा जिउँदो हुनुहुन्छ या मरिसक्नुभयो त्यो पनि थाहा छैन होइन।
त्यही त।
अनि अब धेरै वर्ष नि त भयो नि त, अब लगभग 30 वर्ष जति भइसक्यो, 28-30 वर्ष त भइसक्यो। अनि उहाँ अब अलिकति मभन्दा एजेड नै हुनुहुन्थ्यो, उहाँ 10 वर्ष जेठा पहिले नै।
ए ए ए
अनि अब अहिले त झन् धेरै नै भइसक्नु भयो, हुनुहुन्छ हुनुहुन्न त्यो पनि कहाँ हुनुहुन्छ थाहा छैन।
थाहा छैन।
अनि
त्यही एड्रेसमा भएको, त्यही एड्रेसमा पनि हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि थाहा छैन।
हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन होइन। अब त्यो एड्रेस पनि हो कि होइन
थाहा छैन किनभने जानु भएन त्यति।
आफू पुगेन नि त, उहाँको एक मुखको भनाइ हो होइन, पन्जाब चण्डीगढ भन्ने मात्र छ होइन, हाउस नम्बर 53।
अनि
अब त्यो हो कि होइन।
अब त्यति बेला अब घरहरू कम थियो होला, अहिले घरै घर भयो होला होइन?
घरै घर भयो होला, बा व्यावहारिक बा उतिखेरै व्यावहारिक हुनुहुन्थ्यो, बा फेरि व्यावहारिक यतिकै त बसे होइन होला होइन। अनि त्यसै कारणले त्यसो भन्छ भन्न चाहिँ अब खै अब भोलिको दिन कस्तो आउँछ होइन। अनि त्यही हो, अब अहिले चाहिँ घर शून्य छ, सबभन्दा ठुलो कुरो त्यही नै टेन्सन लाग्छ होइन। अब एउटा नारी एकजना मात्रै महिला भएपछि चाहिँ घर छोडेर चाहिँ घर हिँड्नु नहुने रहेछ क्या, त्यो चाहिँ मैले पत्ता लगाएँ। अब घर सुधार्नलाई परदेश हिँडेको म,
हजुरले बुझ्नुभयो त्यस्तो?
झन् बिग्रियो।
झन् बिग्रियो क्या मेरो चाहिँ। अहिलेको श्रीमान पनि अब कस्तो भने उहाँले पनि मलाई एकदम मेरो मभन्दा अलिकति कम उमेरको भयो पनि र अलिकति एजुकेसन पनि कम्ती भएको र हर कुरो मलाई नसोधी काम नगर्ने क्या, नगर्ने र मेरो मैले जे भनेपछि उसले ओके नै भन्ने र मेरो डर धेरै राख्ने व्यक्ति हो कि उहाँ। र मलाई त्यत्रो ठुलो नराम्रो अब कहिलेकाहीँ खाएको बेलामा अलिकति बल तागत देखाएर बरु मसँग झगडा गर्न नसके भने गाउँमा गएर गरिदिने है। तर मलाई त्यत्रो ठुलो यातना चाहिँ दिनु भएन उहाँले। तर कस्तो भयो भने अब घर हेर्दै गर्नु भनेर अब परदेश आइयो। अब परदेश आएको तर अब घरमा चाहिँ अब कस्तो भयो भने लोग्ने मान्छे एक्लै घर भएपछि उनीहरूलाई त्यो घरमा बस्न मनै लाग्दैन कि क्या हो है। अनि बाहिरी खाने, बाहिर हिँड्ने, बाहिर डुल्ने गरेर पैसा खर्चहरू पठाएको नि अलिक आफ्नै तरिकाले खान हिँड्न डुल्न गर्दा गर्दै अब त्यो अलिकति अनावश्यक खर्च बढी भइदियो। त्यस पछाडि चाहिँ अनि अलिकति त्यति गएको छुइनँ घरमा भनौँ न। अब पैसा खर्च पठाएर नि सदुपयोग भएन भएपछि घर जान पनि यो सम्पर्क कन्ट्याक्टमा भइसकेपछि अब पैसा पठाउनु पऱ्यो होइन, पठाएपछि सदुपयोग नहोला कि भन्ने। अनि अब थोरै खर्च छ, अब छोरा छोरीलाई छोरोलाई अब बजारमा राखेपछि अब जस्तै भए ज्वाइँको खर्चले त अब हामीले खर्च गराइदिनु त भएन, जस्तै भए ज्वाइँ हो होइन, उहाँहरूको नि आफ्नै परिवार छ, आफ्नै समस्या छ, अनि छोराको लागि त पठाउनै पऱ्यो। अलिअलि पठाउँदा अलिअलि खान्छ, अलिअलि यताउता गर्दा त्यत्रो धेरै बचाउन पनि सकिएन। अनि अब अनावश्यक खर्च गर्न नि त सकिएन नि त। अनि अहिले चाहिँ अब त्यही हो, अब मैले अब धेरै पैसा खर्च पठाउनु नसकेपछि अब सायद अब उहाँहरूलाई धेरै पैसा पठाउने अथवा बाहिर कतै अब राम्रै ठाउँ भयो होला अथवा होइन कतै केही होला अथवा के कसो सन्चो छैन अरे भनेको सुन्छु आजभोलि होइन। गाउँमै हुनुहुन्छ अहिले, अब प्यारालाइसिस भएको छ अरे। अनि कन्ट्याक्टमा छैन अब कन्ट्याक्टमा त दोस्रो पनि कन्ट्याक्टमा अब यस्तो हो, पहिले चाहिँ मेरो श्रीमान सिन्दुर पोते चाहिँ पहिलेकोसँग गरेको, मेरो व्यावहारिक कानुनी रूपमा चाहिँ बिहा दर्ता चाहिँ अहिलेको हस्बेन्डसँग छ है, मेरो डिभोर्स पनि भएको छैन फेरि।
कन्ट्याक्टमा छ कि छैन तपाईँको अहिले फेरि? ए भनेको अहिले दोस्रो? ओके।
अनि त्यहाँदेखि अब त्यो बाध्यता जस्तै नै भयो क्या उहाँसँग बस्न, बाध्यता त होइन रहरैले बस्यो। तर बच्चा भइसकेपछि फ्याल्न नि माया लाग्ने क्या, बच्चाको फेरि माया लाग्ने पेटमा बसेपछि।
त्यही अघि हामीले कुरा गऱ्यौँ नि,
पहिले मेरो छोरी पनि छोरा पनि है, त्यो पेटमा बसिसकेपछि फेरि त्यो फ्याल्नलाई माया लाग्ने क्या फेरि। अनि त्यो बच्चाको होइन मलाई चाहिँ त्यस्तो लाग्ने क्या, कतिले फ्यालेका छन् तर मलाई चाहिँ माया लाग्ने क्या।
आफ्नो रगत पो हो त।
छोरी पनि मैले धेरै कोसिस गरेँ तर सकिनँ। छोरा पनि मैले यो फाल्न पाएदेखि त नि अब फुर्सद हुन्थ्यो होला, उसँग बस्नु पर्ने थिएन होला भन्ने सोच्थेँ क्या मैले, तर फेरि फाल्नै सकेन मैले। अनि त्यहाँदेखि त्यो बच्चा भयो, अनि श्रीमानसँग त्यही गरेर अनि उहाँकै गाउँमा गएर बस्यो, त्यही भएको। अनि बस्यो, अनि त्यही भएर अनि अहिले प्यारालाइसिस छ अरे भनेको सुन्छु। तर अब किनभने उहाँले पनि अब मेरो परिवार छ, मेरो बुढी छ, जस्तै भए पनि मैले गल्ती गरिहालेँ भनेर उहाँले अब यसरी सम्झेर नआइसकेपछि मैले फेरि सम्झिँदै गएपछि उहाँको फेरि बानी त्यही होला होइन। अनि अब उहाँको कमसेकम आफूले गल्ती गरिसकेपछि कतिपय मान्छेको यस्तो हुँदो रहेछ क्या, आफूले गल्ती गरिसकेपछि गल्ती रियलाइज गर्न नजान्ने के, सरी भन्न नि नसक्ने के। अनि सम्बन्ध बिग्रिने कारण त आफूले कमसेकम कम्ती अलिकति गल्ती गरेँ भन्ने फिल भएपछि त्यो गल्ती नदोहोरियोस् र अलिकति आफूले चाहिँ त्यो गल्ती रियलाइज गरेर चाहिँ सरी भन्न सक्नु पऱ्यो नि त सम्बन्ध बचाउनको लागि त होइन। सम्बन्ध बचाउन पनि चाहने, गल्ती गर्न नि नछोड्ने, झुक्न पनि नसक्ने होइन। अनि उसलाई थाहा छ कि अब यो चाहिँ मैले धेरै गल्ती गरिसकेको छु, म चाहिँ अब यसले मलाई पक्कै पनि सम्हाल्दिनँ भन्ने कुरो उहाँलाई पक्कै भएर होला सायद। अब कति मैले छोरालाई पठाएँ होइन, छोराहरू चाहिँ भिडियो कल गर्छु म सँगसँगै बुवा छोरा सुतिरहेको ठाउँमा। अब उहाँले केही भन्नुहुन्छ कि भनेर म धेरै बाटो हेर्छु, तर उहाँले भन्नुहुन्न केही पनि, भन्नै सक्नुहुन्न।
अनि अब अहिले त उहाँ बिरामी हुनुहुन्छ,
बिरामी घरमा त एक्लै बिजोग छ उहाँको, अब त्यो एउटा हात र एउटा खुट्टा चल्दैन अरे भनेको सुनेको है मैले।
त्यही त। अनि
पहिले त्यस्तो प्यारालाइसिस हुँदा नि हस्पिटल लगेको रहेछ अर्को बाहिरको मान्छेले टिपेर, अनि त्यो कोही बिना बेवारिसी भएको छ भनेर छोरालाई खबर आएपछि अब उताबाट पैसा 50,000 पठाइदिएर इमर्जेन्सीबाट उकासेर पनि लगेको।
मैले सोध्न खोजेको चाहिँ जस्तो अब अहिले उहाँ त बिरामी हुनुहुन्छ होइन, अब हिँड्नु सक्नुहुन्न होला, बोल्नु सक्नुहुन्न होला राम्रोसँग।
बिरामी हुनुहुन्छ, बोल्नु त बोल्नुहुन्छ त्यत्रो धेरै होइन, अब त्यो तुरुन्तै हस्पिटल भेटेको हुनाले गर्दा बोली आउँछ अरे, देब्रे खुट्टा र देब्रे हात चाहिँ राम्रो चल्दैन अरे भनेको चाहिँ सुनेको छु मैले। आफ्नो तरिकाले एउटा हातले बनाएर चाहिँ खानुहुन्छ अरे भनेर सुनेको छु।
ए मैले भन्न खोजेको चाहिँ अब जस्तो उहाँ अहिले बिरामी हुनुहुन्छ होइन, उहाँले ल गल्तीले उहाँको साइडबाट उहाँले चाहिँ गल्ती रियलाइज गर्नु भएन, सम्बन्ध बढाउनलाई उहाँ झुक्नु भएन।
भएन।
हजुरको साइडबाट नि केही स्टेप त हुन्छ होला नि त सम्बन्ध जोगाउनलाई? हस्बेन्डको मात्रै साइडबाट सम्बन्ध जोगाउनु पर्छ भन्ने छैन होला नि त, वाइफको साइडबाट पनि हुन्छ होला नि।
होइन, त्यो मेरो सम्बन्ध जोगाउन मेरो तर्फबाट त म हरदम अब यो बेला भइसक्यो 50 वर्षको मेरो अब टेकिसक्यो होइन।
हजुर
अनि मलाई अब अर्को व्यवहार गरौँला भन्ने पनि छैन। मलाई पनि त छोराछोरीको सम्बन्ध र माया आफ्नै ठाउँमा हुन्छ, श्रीमान श्रीमतीको सम्बन्ध र माया भनेको आफ्नै ठाउँमा हुन्छ होइन।
हजुर,
अशक्त हुँदा मान्छे चाहिने भनेको होइन।
हो नि, त्यही त मैले जोड्न खोजेको कुरा त्यो थियो कि।
अनि मलाई पनि छ कि जे जस्तो भए पनि मेरो श्रीमानलाई म सेवा गरेर बसौँ भोलिको दिनमा, मलाई पनि त्यो पनि छ कि छन चाहिँ। तर अब उहाँले अहिलेसम्ममा अब अलिकति आन्तरिक कुराहरू पनि त्यसमा गरौँ या नगरौँ होइन, अलिकति उहाँलाई अलिकति दुई पैसा भयो कि अलिकति अब बाहिर अरू साथीहरू के कति छन् नि उनीहरूलाई सम्झिहाल्ने बानी क्या।
ए अँ
अनि अब त्यसरी अब अरू साथी हेलो भाइ साथी केटा साथी हुन्छन् केटी साथी हुन्छन् होइन। अब कि त उता माया मारेर मेरै बुढी छ भनेर आउनु पऱ्यो होइन, होइन कि त उतैतिर बस्नु पऱ्यो नि त, न यता न उताको भएर त बस्न मिलेन नि त।
अँ अँ
त्यो हो क्या कुरो।
त्यो भएको भएर हजुरको चाहिँ मन मरेको।
अँ अँ त्यो फेरि यस्तो हुँदो रहेछ क्या सर भने है।
ठिकै छ, अब
अनि यस्तो हुँदो रहेछ क्या, माया भन्ने कुरो कस्तो हुँदो रहेछ भने नि याद आउने भन्ने कुरो नि। मेरो दुईवटा श्रीमान भयो, मैले माया धेरै गरेको थिएँ, धेरै याद आउँथ्यो है। तर अहिले मैले बिल्कुल शून्यमा छु क्या, बिल्कुल याद आउँदैन।
दुईजनाकै।
अँ बिल्कुल याद आउँदैन। कस्तो हुँदो रहेछ नि, कुनै मान्छेलाई त्यो मनभित्रबाट निकालिसकेपछि नि याद नआउँदो रहेछ क्या, सम्झना मात्रै हुँदो रहेछ। त्यति चाहिँ अनुभव गरेँ कि मैले, त्यो चाहिँ भयो। अनि मलाई सपना जस्तो लाग्छ क्या, मलाई सपना जस्तो लाग्छ, सोचाइमा मैले यो गर्नुपर्ने भन्ने चाहिँ आउँछ।
तर अब
तर एकदम पीडा चाहिँ 1-2 साल चाहिँ हुँदो रहेछ। तर बिस्तारै त्यो माया मन मर्दै गएपछि त्यो माया हराउँदै जाँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ।
अब हजुर त स्टिल अब कानुनी रूपमा त अब अहिलेकोसँग त हस्बेन्ड वाइफ नै हुनुहुन्छ होइन?
अँ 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 अब किनभने उहाँसँग सिन्दुरपोते गरिनँ, किनभने अब पहिले गरिसकेको थिएँ। कसैले भने दुईपटक सिन्दुरपोते भनेको मान्छे मरेपछि मात्रै एकपटक हुन्छ अनि बाँच्दा एकताल हुन्छ, दुईपल्ट मात्रै हुन्छ सिन्दुरपोते भनेको सुनेको थिएँ मैले, भने हो मान्छेले। त्यसै कारणले हुँदैन क्या भनेर गरिएन उहाँसँग चाहिँ। तर अब कानुनी रूपमा चाहिँ उहाँसँग बिहे गर्नुको पनि एउटा अर्को कारण पनि छ, किनभने मेरो छोरी पनि त छन् नि त होइन।
ए अँ
उनलाई पनि बुवा अब एउटा नेपालको बुवा बनाउन, नेपाली छोरी बनाउनको लागि एउटा अलिकति सोच्नुपर्ने अवस्था। उसलाई त अब उता त देख्दै देखिनँ, यो तेरो बुवा भनेर एउटा देखाइदिएँ, हरेक कुराले उहाँले सपोर्ट गर्नुभएको छ क्या। आफ्नो एउटा छोरा र एउटा छोरी उसलाई स्वीकार्नु भएको छ होइन, हरेक कुराबाट उसलाई बाटो देखाइदिनु भएको छ।
त्यही कुरा अझ मलाई भन्न मन लाग्यो कि दिदी, जस्तो अब हजुर त अब कानुनी रूपमै अब उहाँकै श्रीमती हो होइन?
अँ अँ
हजुरको दुईवटा बच्चा, अब एउटा बच्चा त उहाँकै बच्चा भइहाल्नुभयो, तर ठुलो छोरी त पहिलो श्रीमानको छोरी भए पनि अहिले उहाँले त कानुनी रूपमा आफ्नै छोरी बनाउनु भएको छ नि त
उहाँकै बच्चा त्यही हो। त्यो एउटा गुण धेरै त्यो गुण ठुलो गुण चाहिँ त्यो लाउनु भएको छ क्या उहाँले।
होइन? त्यो भएको हिसाबले
त्यसै कारणले पनि मैले उहाँ दोस्रो बिहे गर्न करला बाध्य भएँ भन्नुपर्छ। बाध्य त होइन, अब एउटा सम्झौता भयो भनौँ न होइन, छोरीकै लागि पनि। अनि अब छोरी र छोरा पनि जन्मियो होइन, एउटा छोरामा छोरा छोरीमा छोरी पनि भयो, सन्तुष्टि नै छु। अब
त्यही कुरा। अनि अब अहिले हजुरले अघि भन्नुभएको जस्तो अब 50 वर्ष पुग्न लागिसकेँ होइन, मैले अब दोस्रो घरसम्म गर्ने पनि कुरा आउँदैन होइन?
आउँदैन,
त्यो भएको हिसाबले अब अहिले अब हामी नेपाली भएको हिसाबले हाम्रो नेपालमा अझ समाजले हामीलाई के हेर्छ के गर्छ भन्ने कुरा पनि हामीले एकदमै त्यो हाम्रो एउटा रेस्पोन्सिबिलिटिज नै भनौँ न, त्यो खालको हुन्छ।
आउँछ त्यही। अँ अँ अँ
भइसकेपछि हजुरलाई लाग्दैन अहिले आएर चाहिँ होइन म एक स्टेप भए पनि ठिकै छ, म अलिकति मैले आफूलाई के भन्छ झुकेर भए पनि अहिले श्रीमान मेरो अब अहिले समस्यामा छ, एकचोटि हेल्प गर्नुपर्छ भन्ने लागेन हजुरलाई?
होइन, मेरा छोरा भेट्न जान्छ होइन, बाबा भनेर जाइरहन्छ नि त, उसले त 2-4 हजार 8-10 हजार पैसा बोकेरै जान्छ, त्यतिखेर पैसा खर्च त मेरै त गएको हुन्छ नि होइन।
हजुर। तर पैसा मात्रै होइन नि त फेरि सबै कुरा।
अनि यस्तो अब त्यो ठाउँ भनेको त्यहाँ कति पैसा 5 रोपनी जग्गा थियो होइन। त्यस पछाडि अब अलिकति श्रीमान बुढोबाट अलिकति बा भोलि गएर सुरक्षित हुँदैन कि छोराछोरी छन् भनेपछि मैले त आफै नाममा पास गरेको छु क्या त्यो जग्गा।
ओके
त्यो पास गरेपछि भोलि गएर मेरो जग्गा मैले जाने ठाउँ त त्यही नै हो नि त, हुन त भोलिको लागि मैले जाने ठाउँ चाहिँ त्यही नै हो।
हो।
अब भोलिको दिन भनेको म सायद अब उहाँ कहाँ हुनुहुन्छ हुनुहुन्न, अब कहाँ पुग्नु होला, अब पर्खेर बस्नु भएको थियो भने अब भोलि सँगै पनि हुनसक्छ होइन, सँगै बस्न पनि सकिन्छ। उहाँको बस्ने ठाउँ पनि त्यही नै हो, मैले बस्ने ठाउँ पनि त्यही नै हो होइन। भोलि गएर सम्भव पनि हुनसक्छ।
किनभने अब त किनभने होइन उहाँको मात्रै एउटा आफ्नो नाउँको जग्गा भनिसकेपछि नि अलिकति कस्तो हुँदो रहेछ भने नि यो बेग्लै अनुभूति हुँदो रहेछ क्या, त्यो मेरो त्यहाँ छ र मैले जानुपर्छ।
हाम्रो इच्छा त्यही हुन्छ क्या दिदी, जति पनि हामी पोडकास्टमा कुरा गरिराखेका हुन्छौँ सबैजना आउनुहुन्छ, सबैजनाले आफ्नो दुःख पोख्नुहुन्छ होइन। मलाई बाबुआमाले यस्तो गरेन, मलाई मेरो श्रीमानले यस्तो गरेन, मलाई मेरो श्रीमतीले यस्तो गरेन, मलाई मेरो बालबच्चाले यस्तो गरेन भन्ने खालको कुराहरू धेरै भएको छ।
होइन,
तर अब हाम्रो इच्छा चाहिँ के हुन्छ भने जस्तो सुकै जे भए पनि अब त्यो समयकाल हजुरले अघि भन्नुभएको जस्तो एउटा समय परिस्थितिले गर्दाखेरि हजुर जुन एउटा माहौलबाट गुज्रिनु परेको छ होइन, भविष्यमा चाहिँ त्यो खालको समस्या कसैले पनि नआओस् कि जो हामीसँग पोडकास्टमा आएर कुरा गर्नुभयो त्यो बाहेक दर्शकहरू हुनुहुन्छ, उहाँले पनि हेरिराख्नु भएको छ, उहाँहरू पनि कतिजना त्यस्तो समस्याकोबाट गुज्रिरहेको हुन सक्नुहुन्छ होइन। सबैजनालाई जुन पहिला पास्टमा जे भयो भयो त्योसँग अब त्यो समय अनुसार एउटा समस्या थियो जे भए पनि अब फ्युचरमा चाहिँ सबैलाई चाहिँ त्यो खालको माहौल नहोस्, सबैजनालाई एउटा ह्याप्पी मोमेन्ट्स हुन्छ नि, खुसियाली छाओस् भन्ने चाहिँ हाम्रो चाहना हुन्छ क्या। मैले त्यही भएर हजुरलाई चाहिँ त्यो कुराहरू अघि क्वेसन गरिराखेको
होइन। जे जस्तो भए पनि भोलि गएर मैले नै सम्हाल्नु पर्ने भयो भने त्यो पछि हट्दिनँ म। त्यो अब किनभने उहाँले कि त मलाई त चाहिँदै चाहिँदैन, मेरो अरू नै छन् भनेर अझै पनि त मूर्खतै गरेर चाहिँ आफ्नै तरिकाले गाउँै छोडेर घरै छोडेर मेरो छेउछाउै पर्नुहुन्न भने त्यो आफ्नै ठाउँमा छ होइन। तर मेरो तर्फबाट सकेको अझै पनि हुन्छ, केही फरक पर्दैन।
हजुरलाई हाम्रो शुभकामना छ, हजुरको परिवार सम्पूर्ण होइन एकदमै भविष्यमा चाहिँ एकदमै हाँसी खुसी ह्याप्पी होस् होइन।
हजुर।
अब हामी कुरा गरौँ हजुरले अघिदेखि जोड्नु भएको साङ्गीतिक कुरा।
साङ्गीतिक कुरा जोड्नु पर्दा मेरो मुख्य रुचि भनेको साङ्गीतिक नै हो होइन। साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी लागि परे भन्ने कुरो नै आउँछ होइन।
हजुरको सानोमा यो इन्ट्रेस्ट भनेको म्युजिक मात्रै थियो कि अघि एकचोटि हजुरले भन्नुभएको थियो डान्सिङ पनि गर्थेँ होइन, त्यो कस्तो थियो हजुरको डान्सिङतिर पनि इन्ट्रेस्ट थियो कि कस्तो थियो?
यस्तो थियो, अब हाम्रो बुवा भनेको मेन अब हामी जब सानो जब पेटमा एउटा कुरो म गर्भैदेखिको कुरा गर्छु है यो सुरुवात गर्दाखेरि यो कस्तो हुँदो रहेछ भने यो जसको भाग्यमा चाहिँ खोट छ नि, जिन्दगीमा दुःखै मात्रै लेखेको छ नि, त्यो व्यक्ति चाहिँ एउटा गर्भबाट दुःख पाउँदो रहेछ क्या।
ए हुन्छ हुन्छ,
म पनि त्यस्तो, मेरो छोरी जब 5 दिनसम्म जन्मिनँ नि, म पनि आमाले जन्माउनु नसकेर 5 दिनसम्म जन्मिन नसकी नसकी आमाले दुःखले मरेर बाँचेर जन्माएको अरे म पनि होइन।
ए
त्यसरी नै जन्मेको अरे म पनि। एउटा अलिकति वंशानुगत गुण जान्छ कि होइन, त्यो पनि होला, मलाई पनि त्यस्तै व्यथा लागेको। अनि त्यसरी जन्मिसकेपछि पनि अब उहिलेको जमानामा त खानपिनकै अलिकति कमजोरी हुन्थ्यो होला होइन। अनि त्यो सुके मच भन्थे नि त तपाईँ हाम्रो पालामा त पहिले त त्यो खानामा त पछाडि चाहिँ के आयो भने त्यो के अरे कुपोषण भन्छ, सुकेनास, सुकेनास।
सुकेनास।
उतिखेरको जमाना चाहिँ सुकेनास लाग्थ्यो, झाडा पखाला बढी लाग्ने होइन, अनि मान्छे सुकेर जाने, त्यतिकै रोको रोकै गर्ने होइन। अनि जन्मेपछि म धेरै रुने क्या, अरे अरे भनौँ न, अनि धेरै रुने अरे। अनि कतिपटक त अघि जसरी म सुत्केरी हुँदाखेरि बेहोस भएर चाहिँ जान्थेँ नि, त्यसरी नै मर्दै बाँच्दै फर्किन्थेँ अरे क्या। सानोमा पनि म हरियो भएर जान्थेँ अरे, धेरै पछाडि फेरि फर्किने अरे, त्यति दिशाहरू गर्ने अरे क्या। अनि त्यसो गर्दै गर्दै अनि धेरै रुने अरे क्या, म धेरै रुने अरे सानैदेखि। अनि पछाडि पछाडि बुवाले चाहिँ मलाई फकाउनलाई गीत गाइदिने क्या।
ए
अनि त्यो बुवाको गीत सुनेपछि म रुन छोड्ने।
ए
अनि त्यहाँदेखि त म पनि अनि अरू बुवा कहीँ कतै जानुभएको थिएन, 2 दिन 3 दिनसम्म पनि म रोइरहने, मलाई केही पिर भएर भने। बुवा आएर नफकाएसम्म म नफर्किने। बुवाले आएर मेरो छोरीलाई त कसले चलाइदिएछ नि भनेर चाहिँ हात यसो चलाइदिएपछि मलाई पुग्यो। अनि नत्र भने दाइले अलिकति चलायो भने रोएपछि रोको छ रोको छ रोको छ रोको छ, त्यो दाइले चलाइदियो भने त्यो घाउ बुवालाई देखाउन भनेर त्यो खोयाले खोतालेर ठुलो घाउ बनाएर आफै खोतालेर है। अनि आमाले नरो भन्दा पनि नमान्ने। हाम्रो बुवा आमाले चाहिँ कहिले हामीलाई नकुटेको नपिटेको क्या सानैदेखि। अनि त्यहाँदेखि अब आमा बरु आफै रुने, तर म रोएको देखेर तर कहिले नकुट्ने क्या। अनि 3 दिन रोइरहने, राति नै त्यहीँ पिरा ओछ्याएर पिरामै सुत्ने रुँदा रुँदै, अनि फेरि बिहान उठेर रुन थालिहाल्ने, त्यस्तो साह्रो के। अनि बुवा आएपछि फेरि बुवा आएर चाहिँ मेरो छोरीलाई के भइदिएछ त यस बज्यालाई त भनेर भनेपछि ठिक भइहाल्यो फेरि।
ए
अनि बुवासँगै सुत्ने 12-15 वर्ष 12 वर्षसम्म चाहिँ बुवासँगै सुतेँ म।
त्यो एउटा बानी परेको।
अनि बानी परेको त धेरै रोएपछि त स्वर पनि खारिन्छ कि क्या हो है, तिखो स्वर आउनु थाल्यो क्या मेरो पछाडि पछाडि। अनि तिखो स्वर आउनु थाल्यो, बुवाले गीत गाउँदै गएको देखेपछि मलाई पनि गाउन गाउन मन लाग्ने है। अन्त सिलकहरू भन्नुहुन्थ्यो, त खाँडो जगाउने भन्नुहुन्थ्यो मलाई होइन। अनि बिहेमा जाँदा पनि हाम्रो बुवाहरूले खाँडो जगाएको देख्थ्यौँ वरिपरि बिहा हुँदाखेरि। अनि यसरी नै गर्नुपर्छ गर्नुपर्ने रहेछ भन्ने कुरो थाहा हुने क्या। अनि त्यतिखेर पछाडि पछाडि रेडियो किनेर ल्याउनु भयो बुवाले। अनि रेडियो गीत सुनेपछि यो भित्र को गीत गाउँछ होला, यसरी नै गीत गाउन पाए हुन्थ्यो हामीले पनि भने जस्तो लाग्न थाल्यो क्या मलाई। अनि अलिक ठुलो ठुलो हुँदै 4-5 वर्षको भएपछि अनि अब यस्तो क्या, अब त्यतिखेर भनेको अब साङ्गीतिक लाइनको कुरा र यो घरायसी कुरा अलिकति मिसिने पऱ्यो क्या यहाँ। अब घरमा धेरै दुःख होइन, घरमा धेरै दुःख, अब त्यतिखेरको जमानामा सबैलाई दुःख, हामीले त अलिकति अब खेतहरू थियो त्यतिखेर त खाना त खाँचो थिएन, तर काम धेरै दुःख नि त। मैले अब 4 वर्ष 5 वर्षसम्म चाहिँ मैले रोग कष्ट काट्दै ठिक भयो। 5 वर्षदेखि चाहिँ अब मित लगाइदिनु भयो क्या बुवाआमाले, मित लगाएपछि रोग काट्छ भन्ने भने नि त।
ए हो नि, हो नि।
अनि मित लगाइदिनु भयो, मित लगाएपछि साँच्चै नै म अलिकति फर्के जस्तो फिल भयो क्या मलाई।
ए
अनि जुकाहरू भमिट गर्थ्यो त्यो टोइलेटमा, जुकाहरू जाने, त्यतिखेर औषधि उपचार थिएन नि त। अनि भमिटहरू मुखैबाट जुका आउने, अनि त्यो झाडा पखाला भएपछि भक्कु भएकै हुने, त्यस्तो हुन्थ्यो नि त। अनि 5 वर्षदेखि चाहिँ मैले अलिक त्यस्तो हुन छोड्यो क्या मित लगाएपछि। अनि त्यहाँदेखि नाङ्लो चलाउन सिक्न थालेँ, आमालाई सघाउनलाई, घर लिप्न सुरु गरेँ होइन, आमाले जसो गर्नु छ त्यसै। अनि भात पकाउन थालेँ होइन, आगो फुक्न जाने छैन त सबै त फुफू गर्दाखेरि फुक्दाखेरि म पकाउँछु भनेर घरमा बस्ने, चामल ठिक्क पारिदिएर जानुहुन्थ्यो बसाल्दै र आगो फुकेर बसायो भन्ने। त्यतिखेर अब त्यो अगुल्टा झोसेको हुन्थ्यो नि त त्यतिखेर त त्यो खरानीमा। अनि त्यहाँबाट आमा त घाँस काट्न जाने, घाँसबाट आउँदा त भात त छैन, कसलटे त धुवा धुवा धुलो भुस खरानी नै खरानी।
डढेर
होइन होइन, त्यो जस्तो अगुल्टा घोसेको हुन्छ नि त, त्यो निकालेर जोडेर त बिस्तारै फुक्नुपर्छ नि त। मैले चाहिँ त गरिदिने क्या, त्यो मजाले फुक्यो भने चाहिँ, मजाले फुक्यो भने चाहिँ बल्दो रहेछ, त्यो सास जमाएर फुक्यो भने चाहिँ त्यो फु फु गऱ्यो भने त झन् मर्दो रहेछ नि त।
ए भनेको सबै खरानी उडेर।
अनि खरानी सबै भातै भातमा, अनि त्यो त झन् मरेको मरेको के, अनि भातै छैन, अनि भातै खरानी नै खरानी। अनि कहिले सब्जी पकाउँछु भन्दा त डढेर, अनि नुन धेरै हुने, कहिले कहिले तेलमै त्यो पानीसँगको सब्जी हालेर बलेर चौपट्टै होइन, अनि नुन नलाग्ने, कहिले कहिले धेरै चर्को भइदिने होइन, अनि के हुने, कहिले कहिले भात काँचै हुने।
त्यस्तो त प्रायः सबैलाई हुन्छ होला नि सुरु सुरुमा त।
हुन्छ होला, तर उतिखेर भनेको अहिलेको बच्चाहरू त अब हाम्रो पाला हेरी त अब अहिलेको बच्चाको त स्वर्गै छ नि अहिलेको बच्चालाई त के छ र।
होइन, अब अहिले त अहिलेको बच्चाहरूसँग त कम्पेरिजनै छैन नि।
उतिखेरको जमाना भनेको हामीलाई मात्रै होइन सबैलाई त्यतिखेर त्यस्तै थियो क्या, त्यस्तै थियो, सबैलाई त्यस्तै थियो।
त्यही भनेको मैले।
अनि दुःख धेरै थियो त्यतिखेरको जमाना, टोइलेट सोइलेट थिएन। अनि अब पछाडि मात्रै आएको नि त यो टोइलेटहरूको व्यवस्था पनि।
हो नि, हो नि।
अनि अब त्यहाँबाट खाना पकाउन घाँस काट्दा मैले कति हात काटेको छु होइन, दाउरा चिर्दाखेरि 5-6 वर्षको उमेरमा दाउरा चिर्दा खुट्टामा बन्चरो कति लागेको छ। अनि जङ्गलबाट एक्लै एक्लै नि त कति 1.5 घन्टा 2 घन्टाको जङ्गल तल तल जङ्गलभित्र गएर पानी ल्याउने, स्याल त अगाडि पछाडि कराउँदै कुद्थ्यो एक्लै 5-6 वर्षको उमेरमा। यता यत्रो त्यो 2 जग जाने पानी त्यो कुमालेले भाँडा बनाइदिन्थ्यो होइन, गाग्रीहरू बनाइदिन्थ्यो, त्यो गाउँ गाउँमा आउँथ्यो, सानो भुल्टुङ किनिदिएको थियो आमाले, डोको लाएर चाहिँ गयो पानी लिन आयो, 2 जग पानी पनि बोकेर लिएर आयो, भरे त त्यो नाम्लो तल आउँदैछ आफूलाई थाहा हुँदैन, पल्टेर त गाग्रो त तल तल खोलामा, आफू त रुको रुकै नाम्लो डोको बोकेर रुँदै आउने, त्यो 2 जग पानी ल्याउन पनि त्यो जङ्गलमा एक्लै एक्लै त्यो पठाउने।
पछि त्यही भाँडो टिप्नलाई फेरि तल जानुपर्ने होला।
अब फुटेपछि सक्यो नि, फुटेपछि त अब हामीले फुटो भन्यो सक्यो।
माटोको भाँडो।
आमाले कराउनुहुन्छ भनेर रुको नि, रुँदै रुँदै डोको र नाम्लो बोकेर आएपछि थाहा पाउनुहुन्थ्यो आमाले। अब एउटा खुट्टा चिप्लियो भने कहाँ पुग्ने पुग्ने, त उहिलेको जमाना सुरक्षाको व्यवस्थै थिएन क्या। अब त आमा बाबालाई पनि डर्छन् होला, पर्छन् होला, त जतासुकै अब त उनीहरूलाई नै कामको बोझ नि त। अनि त्यतिखेरको अब भनेको अब अहिले पो ए अलिकति जाँदा नि यता लडिन्छ उता लडिन्छ नजाना नि भन्ने चलन त्यतिखेर त।
हो नि।
अनि अब अनि यत्रो अब भाँडा बोकेर गयो होइन, एउटा पानी उगाउनु त भाँडा हुन्छ नि त। अब उतिखेरको जमाना भर्नलाई पानी त्यो भाँडाले घोप्टेर कुवामा घोप्टो परेर आफै त्यही भाँडैले तानेर, अब त्यस्तो लुधे मान्छे आफै लड्यो होइन, अनि आफै घोप्टो पर अनि आफै उठेर लुथ्रुक्क लुथ्रुक्क भिजेर पानी बोकेर आउने क्या कहिले।
आफै डुब्यो।
अनि त्यस्तोसम्म गरेर पनि फेरि आमाको दुःख चाहिँ म साह्रै देख्ने क्या पहिलेदेखि। अनि त्यहाँदेखि अब स्कुल 6 वर्ष 7 वर्ष भइयो होइन, त्यति काम गरेँ, 2 वर्ष नाङ्लो चलाउन सिकेँ, अनि सबै थोक गर्नलाई कम्प्लिट भएँ। त्यस पछाडि 8 वर्ष भएको थियो, त्यहाँदेखि सबै स्कुल जान केटीहरू नि स्कुल जाने चलन आयो। पहिले केटीहरू जाने चलन थिएन, पुष्पा दिदी हुनुहुन्थ्यो त्यहाँ, उनी जान थाल्नुभयो। अनि म पनि जान्छु भने बुवाले नदिने, यहाँ घरमा काम गर्छ नजा भन्ने बुवा पनि आमा पनि। अब म जबरजस्ती गएँ क्या, आफै बुवाले थाहा नपाइकन बजार जान्छु भनेर उतै एडमिसन गरेर आएँ।
एडमिसन गरेर एक कक्षामा एडमिसन गरेर आएँ। अनि एक कक्षा स्कुल जान थालेँ। अब मेरो छोरी
त्यति बेला हजुरले स्कुल एडमिसन गर्दाखेरि फी लाग्छ कि लाग्दैन थियो?
10 रुपियाँ लाग्थ्यो, पैसा बोकेको थिएँ मैले। अनि एडमिसन गरेर अनि फी पनि लाग्थ्यो। अनि एडमिसन चाहिँ गरेर आएँ होइन। अन्त मैले त नाम लेखेर आएँ बुवा भन्दै भनेँ मैले होइन। अन्त अब तेरो फिस कसले तिर्दिन्छ हेर न, मलाई कसले काम सघाउँदो रहेछ, यहाँ घरमा कसले काम गर्छ र स्कुल जान खोजेँ कि भनेर बुवाले भन्नुभयो। ए न अलिक अब बुवाले नि पहिले पढाउनु चाहिँ मन गर्ने नै हो होइन, नपढाइ त नभन्ने, तर घरको काम हेरेर नि त कसले गर्छ भनेर। अनि ए फिस तिर्नु भएन भने तपाईँहरूकै बेइज्जत हुन्छ नि भन्ने क्या 8 वर्षको उमेरमा। अनि अहिले भनेको बच्चाहरूलाई जानलाई कर लाउनुपर्छ, उतिखेर भनेको रहरले जानु पर्थ्यो क्या। अनि त्यतिकै एक क्लास पढेँ, त्यहाँदेखि स्कुलमा पढ्दै पढ्दै गयो। अब स्कुलमा प्रोग्राम हुन्थ्यो नि त। अनि स्कुलमा प्रोग्राम हुँदाखेरि त अब मेरै स्वर राम्रो, रेडियोमा नि घरमा गीत सुनिराखेको मैले राम्रो गाउने।
ए
अनि अब स्कुलमा नाच्न सिकाउने सरहरूले, अनि खेलकुद पनि सिकाउने, नाच्न पनि सिकाउने बिहिबार बिहिबार। अनि अब त्यो पैसा उठाउनको लागि तिहारमा देउसी खेल्नको लागि र स्कुललाई सहयोगको लागि देउसी खेल्न जानुपर्ने। अनि त्यतिखेर त्यो नाच्दाखेरि सीताको स्वर राम्रो छ, ल सीताले गाउनुपर्छ अनि मादल पनि बजाउन आउँथ्यो मलाई फेरि त्यतिखेर। मादल पनि बजाउन आयो।
भनेपछि सानोदेखि कलाकार नै रहेछ मान्छे।
अनि मादल पनि बजाउने अनि गीत पनि गाउने। गीत बोल्दा बोल्दा स्वरै सुक्यो के भने।
त्यही भएर हल्का पानी खाँदै गर्नुपर्छ।
अनि त्यस पछाडि मैले मादल बजाउने, कहिले कहिले सरहरूले मादल बजाउँदा पनि मैले गाउनु पर्ने, मैले नगाइकन त तालमा नमिल्ने क्या। अनि म गाउन बस्नै पर्ने कि मादल बजाएर गाउनु पर्ने। अनि देउसीमा जाँदा पनि त्यही हो, अब म सुतेपछि ठप्पै हुने।
ए
अनि देउसी जाँदा पनि मैले बजाएर गाउनु पर्ने, नभए मेरो तालमा मात्रै नाच्न सजिलो हुने रे उनीहरूलाई। त्यतिखेर जमानामा त अहिले जस्तो क्यासेटमा थिएन नि त, मादल बजाएर उठ उठ नारी हो अब डर छैन भन्दै गीत गाउनु पर्ने होइन त्यतिखेर। अनि त्यतिखेर जनवादी गीतहरू भन्थे कोही, अब अरू अरू गीतहरू पनि थिए, फिल्मी गीतहरू पनि अलिअलि आएका थिए। अनि त्यसरी गर्दै गर्दै अनि नाच्न पनि त अब पऱ्यो नि त्यहाँनिर त, गाह्रो मात्रै भएन, अब पैसा उठाउनको लागि नाच्नु पऱ्यो नि त। अनि मादलको तालमा खुट्टा फ्याँक्दै होइन, हात बटार्दै अनि त्यसरी गाइन्थ्यो, नाचिन्थ्यो। अनि त्यसो गर्दा गर्दै अब दुईतिरै झुकाव भयो मेरो।
ए ओके।
अनि रेडियोमा गीत सुन्दाखेरि अब यसरी म पनि अब यहाँ त यत्रो सबैजनाले पुरस्कार दिन्छन्, यति राम्रो गीत गाउने भन्छन् होइन, सीताले राम्रो गर्छ भन्छन्, म पनि यो रेडियोमा गएर गाउनु पाएँ त म पनि गर्छु होला केही जस्तो लाग्न थाल्यो क्या। अनि अलिक पछाडि चाहिँ सुने दिपा झा, उदित नारायण झाको गीतहरू आउनु थाल्यो क्या। अब यिनीहरू त जोडी छन् होइन, कस्तो मजाले गाएका मिलेर बुढाबुढीले, बुढाबुढी अरे भन्छन् होइन। यसरी नै मेरो पनि कोही जीवनसाथी भइदिएदेखि दुईजना सँगै गाउन कति रमाइलो हुन्थ्यो होला, मेरो मनमा आउनु थाल्यो क्या। यसरी नै रेडियोमा गएर गाउन पाएँ, यसरी नै गर्न पाएँ हुन्थ्यो भनेर आफ्नो मनमा चाहिँ ऊर्जा बढ्न थाल्यो क्या। अनि यो के भन्छ नि यो त्यो दुईजना जोडी छन् नि हौ, त्यो
केमा?
जस्तो कुन्ती मोक्तान दिदी हुनुहुन्छ होइन, अनि शिलाबहादुर मोक्तान, अब उहाँहरूको शिलाबहादुर दाइले चाहिँ अब सङ्गीत गर्नुहुन्थ्यो, कुन्ती दिदीले चाहिँ गाउने हो, तर उहाँहरूको नाम चाहिँ सँगसँगै आउँथ्यो क्या सधैँ पनि होइन। अनि शिलाबहादुरको सङ्गीतमा कुन्ती मोक्तानको स्वर भन्नुहुन्थ्यो होइन। अनि त्यहाँबाट यस्तै यस्तै उइबरीमा रस हुन्छ, उइबरीमा के भन्ने एउटा गीत त उदय सोताङ मनिला सोताङ उहाँहरूको सुन्थेँ होइन।
उदय सोताङ, मनिला सोताङ।
अनि मेरो पनि यस्तै जिन्दगी जीवनसाथी होस् भन्ने मैले सोच्थेँ क्या मैले। अनि स्कुलमा जान्थेँ अनि त्यस्तो सोच्थेँ, अनि मैले पनि यस्तै केटा पाउन पाए हुन्थ्यो भन्ने सोच्थेँ क्या।
ए
अनि हाम्रो पालामा पनि त्यो कस्तो भने केटा र केटी चिठी लेख्ने चाहिँ एकदम चलन थियो क्या, तपाईँहरूको पनि थियो होला होइन।
त्यो के भन्छ पत्र मित्रता।
पत्र मित्रता पनि हो, तर गाउँमा त केटा र केटी एकछिन भेट भएर चाहिँ कहिलेकाहीँ चिठी यस्तो सायरीहरू लेखेर पठाउने चिठीको खाममा होइन। तर यस्तो बिहेको कुरो चाहिँ चल्दैन थियो होइन। तर यस्तो अब अहिलेको केटाकेटी त अब त गर्लफ्रेन्ड बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छन् होइन। अब उनीहरू अहिले चाहिँ पुरै श्रीमान श्रीमती सरह नै हिँड्छन् अहिलेका केटाकेटीहरू चाहिँ होइन। उतिखेरको बेलामा भनेको त्यो भेट्दा पनि बोल्न नसक्ने, तर चिठी लेखेर पठाउने क्या
मेरो चाहिँ अनुभव भएन दिदी, मलाई लास्ट एकदमै लाज लाग्थ्यो मलाई चाहिँ।
हो। ए तर बोल्न चाहिँ नसक्ने, तर चिठी आउँथ्यो, रिप्लाई दिने होइन।
अनि हुलाकबाट चिठी आउँथ्यो। अनि मलाई नि यस्तै सङ्गीत भएको मान्छेलाई चाहिँ रोज्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्थ्यो। तर बिहेको सोच चाहिँ नहुने क्या त्यतिखेर, जति चिठी लेखे पनि त्यतिखेर। अनि किताबमा च्यापाच्याप गर्ने होइन। अनि घरमा चिठी आउँदा पनि कसको चिठी आयो, हुलाकीले यति झोला किताब चिठी बोकेर आउने। अनि बुवाले ढाँट्न गएर कसको पठायो, पढ यहाँ पढेर सुना भन्ने बुवाले होइन। अनि त्यहाँबाट मलाई अनि मरे बुवाले कराउँदै बाहिरभित्र गर्न थालेपछि ऐ केटीको नाम लेखेर, साथी पो त बुवा हेर्नु त नाम भनेर केटीको नाम लेखेर देखाइदिने, अनि त्यसो गर्थेँ कि। अनि त्यसो गर्दै गर्दै 10 पढियो होइन।
थुप्रो आउँथ्यो दिदीलाई त्यति बेला?
हल्का फुल्का आउँथ्यो, हल्का फुल्का आउँथ्यो होइन। अनि कति स्कुल क्लास स्कुलतिरै पनि हुन्थ्यो, कति बाहिरबाट नि आउँथे रिप्लाई दिने ओर्ने। अनि सायरीहरू लेखेर पठाउने, फोटोहरू पठाउने त्यतिखेर होइन, कार्डहरू पठाउने, अनि शुभकामनाका कार्डहरू, अनि त्यसरी आउँथे।
कति दिदीको चाहिँ कतिको चल्थ्यो त्यो, कतिको ट्यालेन्ट हुनुहुन्थ्यो त्यो सायरी लेख्नलाई?
त्यसमा खासै ध्यान थिएन, तर पनि लेख्थेँ म। नेपालीमा राम्रो, मेरो पढाइ राम्रो, मेरो पढाइ नेपालीमा राम्रो होइन। अनि त्यहाँदेखि कविताहरू लेख्न म एकदम आउने क्या मलाई। अनि पढाइमा नि ट्यालेन्ट क्या म। कस्तो दुःख भने नि हाम्रो फेरि घरमा अब दाजु दुईजना दाजुले एसएलसी पास गर्नु भएन है। अनि मदेखि उँधो तिनवटा भाइले नि गऱ्यो होइन। तर हामी सबैजना कस्तो भने नि एक दिन गोठालो जाने, एक दिन स्कुल जाने, अर्को एक दिन गोठालो जाने, अर्को एक दिन गोठालो स्कुल जाने, त्यसो गर्दै गर्दै पढियो होइन हामीले। तैपनि अब त जङ्गलमा जाँदा पनि अघिल्लो दिन पढेको रुखमा चढेर पढ्ने क्या। अनि गोठालो जाँदा पनि किताबै बोकेर जाने, अन्त अघिल्लो पढेको कण्ठ गरेर भोलि गएर सुनाउने, नत्र भने सरले सिस्नोले हानिहाल्ने। त कतिवटा एन्सर त्यसको मिनिङ आउँदैन नि, जे आउँदैन एक एक भाटा खाइहाल्ने नि, भाटा खाइन्छ भनेर पनि। अनि अरू हिजो के पढेको छ साथीहरूले डायरी लेखेको त्यो सारेर राख्ने। पढाइमा चाहिँ राम्रै नै भएर अनि सेन्टअपमा फेल भएँ मैले, सेन्टअपमा चाहिँ पास भएँ। अनि फाइनलमा चाहिँ एसएलसीमा इङ्ग्लिस लाग्यो।
दिदी काठमाडौँ आउनु भएको भनेको एसएलसी सकेर मात्रै?
यस्तो भयो। अब त्यो भयो होइन। मैले सोचिरहेको थिएँ अब त्यसरी उदय सोताङ, मनिला सोताङहरू होइन, कुन्ती दिदी, अनि कुन्ती दिदी अहिले मेरो चाहिँ भाइको जेठी सासू पर्नुभएको छ।
ए
उहाँ चाहिँ त्यतिखेर त अब थाहा थिएन होइन। अनि अहिले मेरो भाइ, मेरो कान्छो भाइ, मैले सँगसँगै सिकाउँथेँ, मैले त्यसलाई ढाडमा बोकेर हुर्काएको होइन। अनि त्यसलाई मेरो आफ्नै कान्छो भाइ, अनि त्यसलाई ढाडमा बोकेर हुर्काएको, त्यसलाई मैले सिकाउँथेँ क्या गीत गाउन।
आफ्नै कान्छो भाइ?
अनि बुवाले जसरी सिकाउनु भयो, बुवा भाइलाई फुल्याउँदाखेरि त्यसरी नै चाहिँ मैले गीत गाएर फुल्याउँथेँ क्या त्यसलाई।
ए
अनि त्यसले पनि गीत गाउन सिक्यो फेरि त्यसले। अनि त्यसरी पछाडि पछाडि त्यसले चाहिँ अब म पछाडि पछाडि अब म काठमाडौँ आएर म त्यसरी नै फेल खाएँ होइन। पिके क्याम्पस पढ्दा पढ्दै अघि बढ्न सकिनँ। अब मेरो भाइ अनि एसएलसी पास गरेपछि त्यसको पनि पढाइ एकदम राम्रो। अनि त्यहाँदेखि काठमाडौँ आयो सिधै ऊ चाहिँ। अनि काठमाडौँ आएपछि त्यसो गर्दा गर्दै अब प्रोग्राममै कुन्ती दिदीसँग भेट भएछ। अनि त्यस पछाडि बहिनीसँग चिनजान भएर उनीहरू मिलेर बिहा गरे। त्यही बुहारी पनि अब राम्रै साङ्गीतिक क्षेत्रमै छिन्, गाउने बजाउने नै हुन्। अब छोराछोरी उसको भाइ उनीहरूको त पुरै साङ्गीतिक माहौलै। मैले मेरो परिवार साङ्गीतिक क्षेत्रमा चाहिँ अब्बल होस् भनेर चाहिँ मैले सोचेको थिएँ, तर मेरो सपना पुरा हुन सकेन। मेरो भाइको चाहिँ सपना पुरा भएको छ, खुसी लाग्छ।
दिदीले त्यो रेडियो नेपालमा स्वर त पास गर्नु, टेस्ट त पास गर्नु भएन?
दिनै पाइनँ नि मैले, दिनै पाइनँ, दिनै पाइनँ होइन।
ए दिनै पाउनु भएन है? ए अँ,
अनि पाइनँ।
तर पनि हजुरले एउटा लिम्बू गीत चाहिँ रेकर्ड गर्नुभयो।
लिम्बू रेकर्ड गीत पनि रेकर्ड गरेँ। अनि त्यहाँबाट त्यो धनकुटामा पनि त्यो क्षेत्रीय प्रसारण आएको थियो नि त, त्यहाँ पनि मेरो भाइसँग पनि रेकर्ड गरेँ एउटा चेली माइतीको गीत। अनि साउदीबाट आएर अनि त्यस पछाडि अर्को एउटा लेखु विवश भन्ने हजुरले सुन्नुभएको छ कि छैन गायक, कुन कुन सहरमा घुम्दै होला, उहाँसँग नि एउटा रेकर्ड गरेको थिएँ धनकुटा रेडियो नेपालमा लोकगीतै त्यतिखेर भनेको क्षेत्रीय प्रसारणमा रेकर्ड गरेको थिएँ।
हो हो हो। ए अँ
त्यति तिनवटा गीत चाहिँ रेकर्ड गरियो पहिले,
टोटल अहिलेसम्म दिदीले रेकर्ड गर्नुभएको त्यो तिनवटा मात्रै हो कि अरू पनि?
तिनवटा। र अहिले भर्खरै यसपालि यो जाँदो साल चाहिँ मैले यहाँ आइकन अब यो फेरि एउटा लोकदोहोरी मैले रेकर्ड गरेको छु होइन। त्यो जाँदो सालमा यो यहीँ दुबईको सानो भिडियो छ, अनि नेपालको पनि भिडियो मिक्स गरेर भाइ किसन सिंहजापतिसँग चाहिँ एउटा खजुर काँचो छ भन्ने चाहिँ एउटा गीत गए साल रेकर्ड गरेको थिएँ, मेरै रचना सङ्गीतमा हो, लय पनि मैले गरेको।
ए अँ ए ए ए
अनि त्यहाँ त्यो किसन भाइलाई चाहिँ लिएर मैले रेकर्ड गरेको छु।
ए कस्तो छ गुनगुनाउनु मिल्छ यो गीत?
अनि मिल्छ मिल्छ। अब त्यो किसन भाइले पनि बिचरा त्यो सानो भाइ भए पनि सपोर्ट गरेका छन् होइन। अनि यसमा मैले सम्झिन चाहन्छु भाइ, यहाँ भिडियो रेकर्ड गर्दाखेरि भाइहरू त क्यामराम्यान भाइ होइन केशव कटवाल, अनि नरेश भाट भाइ, धेरै राम्रो भिडियो पहिलोपटक भिडियो गर्दाखेरि उहाँले पनि राम्रो सपोर्ट गर्नुभएको छ।
ए ए।
अनि नेपालमा किसन भाइले पनि त बच्चा मेरो छोराभन्दा कान्छो भाइ हुन् होइन, उनले पनि गाउनमा पनि भिडियो गर्न पनि राम्रो सहयोग गरेका छन्। भने जस्तो रेकर्ड भिडियो गर्न नसके पनि भोइसमा चाहिँ म एकदम त्यसलाई भोइसमा चाहिँ एकदम मेरो जति हुनुपर्ने भोइस नि त्यहाँभन्दा बढी हुन सक्दैन, एकदम फाइनल भोइस मैले दिन सकेको छु क्या त्यहाँनिर चाहिँ मैले।
ए ओके ओके।
राम्रो छ र त्यो गीत होइन। अब भ्युज पनि अब मेरो पहिलो मेरै आफ्नै युट्युब च्यानलमा हालेको छु, सीता हिङमाङ युट्युब च्यानल।
ए अँ।
अनि त्यसमा अब पहिलो मेरो पहिलो युट्युब हो त्यो होइन। अब 5-10 भ्युज आउनु पर्ने पनि थिएन, तर अहिले 75 हाराहारीमा पुगिसकेको छ, 75,000 भ्युज आइसकेको छ।
ए ओके अँ।
अनि त्यसै कारणले त्यो राम्रै भयो होला जस्तो लागेको छ क्या त्यो गीत, किनभने भ्युज राम्रै आएको छ सबैजनाको। त्यो युट्युबले पनि चाहिँ हालिदिएको छ, त्यो ट्यागमा हालिदिँदो रहेछ नि तर ठुलो कलाकारहरूको ट्यागमा, अनि भ्युज राम्रै आइरहेछ त्यो।
ए।
खजुर काँचो छ त्यो चाहिँ यहाँ परदेशमा बस्ने केटा र केटीको चाहिँ एउटा अलिकति नयाँ चिनजानमा चाहिँ थोरै यस्तो हुन्छ है भनेर चाहिँ थोरै भेटघाटको माहौललाई चाहिँ लिएर एउटा शिक्षा पनि छ त्यहाँ।
अँ।
पहिले भेटघाट हुने, बाध्यताले घुमफिर गर्ने, लास्टमा आफ्नो परिवारसँग जाने, त्यो अलिकति शिक्षामूलक, अलिकति लामो छ, 11 मिनटको छ, तर अलिकति शिक्षामूलक कथा जस्तो छ त्यो। यसो गाउन चाहिँ कोसिस गर्छु। मेरो एकदम बोल्दा बोल्दै भोइस सुक्यो है,
हामी धेरै बोलिसक्यौँ नि दिदी।
धेरै बोल्यो, त्यही भएर पनि यो भोइस नहोला, र पनि अलिकति म सुनाउने कोसिस गर्छु है त ल।
हुन्छ हुन्छ दिदी।
ए घरको पिरले परदेशै आएको, परदेशै आएको, मन भुलाउने तिमी छुपाएको, खजुर काँचो छ, खजुर काँचो छ, सानो परदेशी जीवनमा तिम्रै खाँचो छ, खजुर काँचो छ, सानो परदेशी जीवनमा तिम्रै खाँचो छ। यो चाहिँ होइन लय राम्रो छ, यो अलिकति मैले भने जस्तो गाउनै सकिनँ, स्वर बसेर है।
लय राम्रो रहेछ नि दिदी। होइन त्यो अहिले हामी धेरै बोलिसक्यौँ नि त, धेरै बोलिसक्यौँ।
अरू गीत पनि मैले अलिकति गाउने विचार चाहिँ गरेको थिएँ, आज भोइसले साथ देला जस्तो छैन। भाकै बिर्सेँ, आफूले गाएको गीत त भाका बिर्सेँ होइन।
मलाई त्यो होइन त्यो हुन्छ, भाका बिर्स्यो भन्दा नि त्यो अहिले त्यो
होइन मोड त्यो आउट भएर हो कि,
त्यो घाँटी त्यो नतान्नेको त्यसले
घाँटी पनि नतानेको, फेरि मोड आउट भयो नि त, अन्त मोड त्यहाँ नभएर नि हो कि।
मुड त्यहाँ नगएर। मलाई एउटा कुरा सोध्नु मन लागिरहेछ दिदी, त्यो हजुरले सुरुमा त्यो लिम्बू भाषाको गीत रेकर्ड गर्नुभएको थियो नि, त्यो कस्तो थियो?
हजुर,
त्यो पनि थोरै गुनगुनाउनु मिल्छ? मलाई त्यो सुन्न मन लागेको थियो, सुरुमै सोध्न मन लागेको थियो, तर त्यो बेलामा अलिकति फ्लो अर्कै गइरहेको भएर मैले सोधिनँ।
लिम्बू भाषाको है त्यो निकै त्यो त्यतिखेरको बेलामा चाहिँ एउटा चिठी लेखेर चाहिँ पठाउँथे नि, के भन्छ त्यो अनुरोध सङ्गीत, त्यसमा धेरै चल्यो क्या लिम्बू भाषा गीत त्यो।
ए ए ए ए
त्यो म काठमाडौँ सबै होइन, अलिकति भन्छु अब याद नहुने शब्द अलिकति याद छ, भोइसले साथ नदिएर अलिक अप्ठ्यारो भइरहेछ।
शब्द याद छ नि? होइन शब्द याद छ भनेको। होइन गुनगुनाउनु मात्रै गरौँ न, त्यो पुरै गाउनुपर्छ भन्ने छैन नि।
पाङ्गे वा खुम जालुङ चेङमा पाप मोआ के जातो पाङमा चेङमा पाप मोआ हा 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 मो हा भन्ने यस्तै शब्द चाहिँ अलिकति मैले बिर्सेँ क्या त्यो, यस्तै यस्तै हो क्या।
त्यसको त्यो त्यति बेला दिदीले के यो उसको अर्थ थाहा भएर कि अरू कसैले लेखिदिनु भएको कि हजुर आफूले लेख्नु भएको गीत होइन नि?
होइन, लिम्बू एकजना काका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले जस्तो धान नाच्दा के के गाइन्छ काका भनेर चाहिँ अनि यो त्यो सबै उहाँसँग पालम टिपेँ, अनि त्यहाँदेखि यसको अर्थ के हो, यसको अर्थ के हो भनेर चाहिँ मैले अर्थ टिपेर त्यहाँदेखि अलिकति गीतमा मिलाएर त्यस्तो बजारमा केटा र केटीले चाहिँ धान नाच्दाखेरि चाहिँ एउटा चिनजान, नयाँ चिनजानमा चाहिँ एउटा परिचय जस्तो, अनि त्यो दोहोरी हो भन्ने कुरा चाहिँ उहाँबाट बताउनु भयो। मलाई पनि त्यति अर्थ त लिम्बू भाषा आउँदैन, उहाँले भन्नुभयो अनुसार चाहिँ। अनि पाङ्गेवा खुम्जालुङ केजात्वा कुसङसे माया चेङमा पापमा आ भनेको त्यो चाहिँ तोरेमा भन्छ नि त लिम्बू भाषामा। तिनीहरू चाहिँ अब बजारमा भेटघाट हुँदाखेरि चाहिँ अब मेरो सोल्टिनी होइन, यस्तै अब हामी चिनजान भयो, भोलि गएर आउँदा दिनमा यस्तो राम्रै होस्, तपाईँको घर कहाँ हो, मेरो घर यहाँ हो, यस्तै उस्तै त्यो चिनजान परिचय सम्पर्क भन्ने चाहिँ कुरा बुझेँ त्यतिखेर। लिम्बूहरूले बुझ्लान् होइन। अहिले त्यो सायद त्यो खोजेर फेरि नयाँ रेकर्ड गर्न पनि मन लागिरहेको छ त्यो गीत। अहिले अलिक त्यतिखेर पनि राम्रै रेकर्ड भयो, तर त्यतिखेर भनेको रेडियो नेपालमा मात्रै थियो नि त, युट्युबमा थिएन। अहिले थियो भने म त्यो खोजेर सायद म युट्युबमा हाल्न मन लागिरहेको छ त्यो गीत।
त्यो कपिराइट त दिदीकै मात्रै छ कि अरू कसैको होइन?
होइन, त्यो त्यतिखेर रेडियोमै बज्ने मात्रै कुरो थियो, त्यतिखेर युट्युबमा हाल्ने चलन थिएन। त्यो छ छैन त्यो पनि आफ्नै ठाउँमा छ होइन। करिब त्यो 47-48 सालतिरको कुरा हो।
ए ए ए नत्र फेरि कसैले अलरेडी लिएर फेरि कपिराइट लगाइसकेको छ भने त।
त्यतिखेर खै त्यो भाकाहरू त कतिले गाए होइन, तर ठ्याक्कै त्यो त छैन कि पनि भन्छु होइन। अब हेरौँ, त्यो मलाई मन लागिरहेछ त्यो चाहिँ, किनभने मैले भोइस रेकर्ड नगरिकन पनि त मिरा राणाले एकै टेकमा उहाँले चाहिँ मलाई ओके भनेर चाहिँ रेकर्ड त्यतिखेर यो भाषाभाषीको गीत चाहिँ भोइस रेकर्ड चाहिँ चाहिने के अरे पासको गर्नु पर्दैन थियो। अनि त्यसै कारणमा चाहिँ त्यो उहाँले चाहिँ सुन्ने बित्तिकै छङ्गै मन परेर उहाँले लिइहाल्नुभयो क्या। धेर टेक पनि भएन, एकै तालमा रेकर्ड भएको मेरो।
अनि हजुरलाई अब यतापट्टि कसरी त्यो लिम्बू भाषाको गीत रेकर्ड गर्ने चाहिँ आँट कसरी आयो?
होइन, मलाई चाहिँ कस्तो लाग्यो भने त गाउँका चाहिँ एउटा गाउँको एउटा यस्ता गीतहरूले चाहिँ अलिकति चर्चा पाउँछ होला अथवा गाउँमा लुकेको प्रतिभा हो यो होइन, ठाउँमा लगेर राख्न पाए यसले पनि न्याय पाउँछ होला भन्ने आधारले चाहिँ मैले त्यो रहर गरेँ क्या मैले त्यतिखेर। अनि आफ्नो भाषै नभए पनि साथीहरूसँग त्यतिखेर बजारमा गइन्थ्यो होइन, अनि साथीहरूसँग धान पनि नाचिन्थ्यो है, राई लिम्बुनी साथीहरूसँग होइन, केटाहरूसँग हात घुमा समाएर चाहिँ नाच्ने चलन थियो नि त त्यतिखेर। अनि त्यतिखेर धान पनि नाचियो, अनि त्यतिखेर अलिअलि भाकाहरू आएको थियो कि मलाई। अनि त्यहाँदेखि शब्दहरू कलेक्सन गरेर अनि यो गीत चाहिँ अलिकति भनौँ ठाउँ पाउँछ जस्तो लागेर चाहिँ मैले रेकर्ड गरेको।
अब अहिले हामी त विदेशमा छौँ दिदी, होइन?
विदेशमा हजुर।
हजुरले एउटा गीत लास्ट इयर मात्र रेकर्ड गर्नुभयो।
हजुर हजुर।
कतिको च्यालेन्जेस हुँदो रहेछ हामी विदेशमा बसेर, अझ स्पेसली हजुरको त अब बिहान 3 बजे 3:30 बजे उठेर ड्युटी जानुपर्छ, बेलुका आउँदाखेरि 7-8 बज्छ। टाइम कसरी म्यानेज गर्नुहुन्छ यसरी यो गीत सङ्गीतलाई आफूलाई कन्टिन्यू दिनलाई?
टाइम त हाम्रो त कम्पनीले पनि प्रोग्रामहरू गरिरहन्छ क्या।
ए अँ।
कम्पनीले प्रोग्राम गरिरहन्छ। र अर्को कुरो के भयो भने मैले खासै गरी अब म भनेको पूर्व धनकुटाको मान्छे होइन, अब यो अलिकति क्षेत्रीय हिसाबले पनि जम्मा यो गीत सङ्गीतको कुरा गर्दाखेरि र पूर्व पहिले पहिले सानोमा चाहिँ हामीहरूले यो पूर्वको लोकगीतहरू नै गाइयो, पूर्वीय लोकगीतहरू होइन, अनि आधुनिक गीतहरू पनि गाइन्थ्यो। अब गाउँमा त्यही लोकगीत आधुनिक गीतबाटै सिकियो होइन गीत गाउनलाई। अनि पछाडि यो विदेश आएपछि चाहिँ मैले के भयो भने यो गीत सङ्गीतको बारेमा त डिएक्सनमा गइयो। डिएक्सनमा जाँदाखेरि त अब मैले त्यही गीत सङ्गीतको ग्रुप कहाँ छ होला, यस्तोमा पस्न पाए हुन्थ्यो भन्ने सोचेँ क्या। अनि हाम्रो कैलाश अर्याल सर, कैलाश अर्यालसँग चिनजान भयो। अनि उहाँले चाहिँ ल त्यस्तो मन छ भनेदेखि एउटा ग्रुपमा जोडिदिन्छु भन्नुभयो। अनि पाल्पा तानसेन रोदीघर भन्ने ग्रुपमा जोडिदिनु भयो क्या उहाँले।
ए अँ।
अनि पाल्पा तानसेन त रोदीघरमा जोडिसकेपछि त्यहाँ त पुरै पश्चिमी गीतहरू पूर्वीय गीत त कोही पनि गाउँदैनन् है। त्यो पहिले पहिले त एकदम त्यो हेडेक लाग्ने क्या त्यो गीतहरू सुन्दाखेरि, केही बुझिँदैन, त्यो भाका घुमाउन नि आउँदैन है, पुरा गीतले हानाहान गरेका छन्, उसले पनि हानेछ, कसरी यो भाका गाउन पाए हुन्थ्यो, यो भाका सिक्न पाए हुन्थ्यो, कसरी गाउँछन् होला, कसरी गीतले गीतलाई हान्ने होला। म एकदम ध्यान दिएर सुन्न थालेँ क्या। म पहिले पहिले मैले गाउँदिनँ थिएँ, सुनि मात्रै रहन्थेँ। अनि पछाडि फेरि अलिअलि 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 गर्दै त्यो भाकाहरू अलिअलि आउनु थाल्यो क्या। भाकाहरू आउनु थाल्यो, पश्चिमी तालको भाकाहरू अलिकति पूर्वेली तालको भन्दा अलिक बेग्लै नै टाइपको हुन्छ है। अनि त्यहाँदेखि त्यो भाकाहरू आउन थालिसकेपछि मलाई अनि अलिअलि गाउन थालेँ क्या, त्यो एउटा सुनेको गीतहरू कण्ठ गरेर गाउन थालेँ एउटा दुइटा, अनि अलिअलि गीतले हान्न थालेँ होइन। अनि त्यहाँदेखि अलिअलि अलिअलि गर्दै त्यो दोहोरी गीतहरू वाट्सएप ग्रुपबाटै नै मैले सिकेँ।
ए।
अनि त्यो पाल्पा तानसेन रोदीघरबाट पछाडि पछाडि अलिअलि अब गीतहरू सिक्दै गएपछि पछाडि अब साथीहरूसँग मिलेर एकजना हाम्रो प्रेम परदेशी भाइसँग चाहिँ मैले मिलेर एउटा पाल्पा खोटाङ हलिसी रोदीघर खोल्यौँ। अनि आफै ग्रुप खोलेर अनि आफै चलाउन थाल्यो कलाकारहरू लिएर। अनि त्यसरी अब आफै ह्यान्डल गरेर अनि बिस्तारै 2-3 वर्ष चलाइयो। फेरि यो ग्रुप चलाएपछि धेरै खट्नुपर्ने, अब टाइम नमिले त ड्युटी जान होइन। अनि त्यहाँदेखि भाका पनि अलिअलि सिकिहाल्यो। अब त्यो गीत सङ्गीतको बारेमा अलिकति लोकगीतको बारेमा अलिकति अनुभव पनि भयो नि त। ठुलो ठुलो कलाकारहरू पनि त्यहाँ कहिलेकाहीँ प्रोग्राममा आउँथे, अरू अरूको कार्यक्रममा होइन। अनि उहाँहरूबाट नै अब खास गरी लोकगीतहरू के हो भन्दाखेरि अब पूर्वेली गीतमा चाहिँ कस्तो रहेछ भने मैले हेरेँ होइन, हाम्रो पूर्वेली लोकगीतमा चाहिँ के रहेछ भने तुक्का खासै नमिलेको क्या, तुक्का खासै नमिलेको गीत जति मिठास आए पनि सङ्गीतमा जति मिठास आयो भने मैले के बुझेँ भने पश्चिमी गीतमा चाहिँ तुक्का टक्कै मिलेको क्या, आएको छ भने खाएको छ होइन, रोएको छ भने छोएको छ।
ए अँ।
यस्तो पश्चिमतिरको गीतमा। पूर्वमा चाहिँ धरान धनकुटा भेटा सोल्टिन्छ गराउन घर बाहिर कतातिर गयो गयो त कथा भने जस्तो क्या हो कि होइन भन्नु न।
ए अँ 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 अँ।
पूर्वेली गीत प्रायः त्यस्तै नै छ। तपाईँहरू पूर्वेली गीत यति सुन्नुहोस् कि तुक्का खासै मिलेको छैन क्या, त्यो सायद अनुभव नभएको हो कि होइन, अब त्यो एरेन्जरले पनि थाहा नपाएको हो कि है।
ए अँ।
धेरै गीतहरू हिट छन्, तर तपाईँहरू धेरै गीत पूर्वेली गीत सुन्नुहोस्, अहिले पनि तुक्का मिल्दो रहेन रहेछ क्या, त्यति पनि अनुभव पाएँ।
अँ अँ
अनि अब सरासर कथा भने जस्तै गाउने पूर्वेली होइन, अनि पश्चिमी गीतमा चाहिँ एकपटक सरासर सकेर फेरि बिचबाट काटेर फेरि सुरु गरिदिने होइन, त्यस्तो छ नि त।
अँ।
अनि फेरि तुक्का बेग्लै लय बेग्लै। पूर्वको चाहिँ सरासर एकै भाकामा पनि गइरहेछ, दोहोऱ्याउने दोहोऱ्याउनु पर्दैन होइन, सुन्दा चाहिँ मिठो सुनिन्छ फेरि।
अब हजुर त आफै पनि त पूर्वको हो नि त फेरि।
पूर्वको, तर पछाडि गएर मैले पश्चिमी गीतहरू सुनेपछि मैले खास लोकगीत चाहिँ यसरी गाउनु पर्ने रहेछ। अहिले त पूर्व पश्चिम अब चलाउनको लागि पनि मिसमास मिसमास गर्दै गर्दै अहिले पूर्व र पश्चिमको उस्तै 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 बनाउन थालिसकेका छन् अहिले होइन।
अँ अँ अँ
यो मिडियाले गर्दा, युट्युबले गर्दा, दुनियाँले गर्दाखेरि अहिले पूर्वको पश्चिम मान्छे धेरै अनुभवी नै भइसक्यो होइन अहिले त।
अँ
अनि अहिले चाहिँ मलाई पश्चिमी गीत भनेपछि आहा जस्तो लाग्छ होइन। अनि पूर्वेली गीतमा पनि एकदम मिठासै छ, तर धेरै गीतहरू जति चर्चित कलाकारले गाएको पनि टुक्काहरू चाहिँ नमिलेको रहेछ भन्ने चाहिँ मैले सुन्छु क्या।
अँ अँ अँ।
अनि बनाएका भाइहरूलाई पनि, भाइ बहिनीहरूले कहिलेकाहीँ मैले यो गीत गाउन खोज्दैछु के अरे कस्तो छ भनेर भन्छन्, यो अनि गाएर सुनाउँछन् है। अनि तिमीहरूको टुक्का चाहिँ मिलेको छैन भन्छु, तर त सुन्दैनन् क्या उनीहरूले, त्यो माहौलै छैन होला बिचराले, त्यो न अनुभव न अब त यताको माहौल नबुझेर होला सायद होइन, सारा दुनियाँको भइरहेछ मेरो चाहिँ भएन भनिदियो भने जस्तो हुन्छ कि उहाँहरूलाई होइन। त्यत्तिकै रेकर्ड गरेका छन् र नि चलेकै छन् क्या।
हजुर दुबईमा आइसक्नु भएपछि त्यो फर्स्टमा डिएक्सन पछाडि एउटा ग्रुपमा भएको कुन चाहिँ
डिएक्सनबाट पछाडि त्यो दोहोरी साँझमा गइयो, वाट्सएप ग्रुप चलाइयो, गीतहरू धेरै सिकियो होइन।
अँ अँ अँ
अनि त्यस पछाडि अब ग्रुप त्यसरी 2-3 वर्ष चलाइयो। त्यहाँदेखि अब धेरै टेन्सन हुने, अब कलाकार म्यानेज गर्न नि गाह्रो, अनि आफूलाई कहिले जस पनि नहुने, खट्नुपर्ने, प्रोग्राम जाँदाखेरि दुनियाँ कार्यक्रम तयार गर्नुपर्ने, हरेक हरेक भएर अनि यो टाउको दुखाइ काम अब टाइम पनि हुँदैन, अब यो पछि डिप्रेसन आउने रहेछ। आँखा बिग्रेर मेरो चस्मा अहिले होइन +3 -3, यो चस्मा त्यति धेरै पहिले चस्मा नलाएको म, अनि यहाँ अहिले पनि चस्मा नलाइकन केही पनि देख्दिनँ, त्यो मोबाइल त्यति धेरै चलाइयो क्या 2 बजीसम्म।
अँ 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 अँ। भनेपछि अहिले यहाँनिर त्यस्तो कुनै ग्रुपहरूमा हुनुहुन्न अहिले?
अहिले छुइनँ मैले, सबै त्यो आफ्नो उडाइसकेपछि अरूको पनि बसिनँ।
अँ।
अनि अहिले कुनै पनि ग्रुप छैन, शान्त बसेको छु। अनि त्यो टेन्सन धेरै भयो क्या, टेन्सन धेरै भयो, नभनौँ भन्दा नि नहुने, भनौँ भन्दा नि नहुने भयो क्या फेरि त्यहाँ जसै नपाइने भयो। अनि त्यस कारणले अब त्यो चाहिँ छोडेँ। तर मलाई एकदम मलाई वाट्सएप ग्रुपबाट मलाई पश्चिमी गीतहरू गाउनमा चाहिँ एकदम राहत मिल्यो र सिकेँ भनौँ न, लोकगीत गाउन सिकेँ। त्यसै कारणले अब गीत रेकर्ड पनि गरेँ। अब त सायद खजुर काँचो छ सुन्नु होला होइन, कस्तो छ त सबैजनाले होइन, नसुन्नु भने सुन्नु होला, अब कस्तो छ, मैले न्याय दिन सकिन्छ, मैले नै रचना गरेको, मैले नै सङ्गीत गरेको, त्यो कसैको सहयोग ल्याएको छैन मैले त्यहाँ।
अघि हजुरले गाउनु हुँदाखेरि चाहिँ मैले सुनेको छैन पहिला, तर हजुरले जसरी गाउनुभयो त्यो गाउनु हुँदाखेरि चाहिँ मलाई लागेको छ कि गीत चाहिँ एकदमै राम्रो छ।
हजुर हजुर होइन, अब मेरो नयाँ युट्युब च्यानल हो होइन, त्यसमा पनि 75 74 75 हजार अहिले एक वर्षमा जानु भनेको त्यो राम्रै छ र नि त सुन्यो होला नि मान्छेले भन्ने पनि लागिरहेछ मलाई होइन।
हजुरले त्यो जुन हजुरको हो नि।
अझै पनि गइरहेछ, बढिरहेछ होइन, जाला मान्छेहरूको कति पहिलेको चर्चित कलाकारको 10,000 15,000 छैन होइन। एउटा नयाँ पहिलोपटकको कोही एउटा बिचरा त किसन सिंह जब त के चर्चित हो र होइन, सानो कलाकारसँग गएको आफ्नो युट्युब च्यानलमा, अरूकोमा नि हालेको होइन होइन। अब मैले कसैलाई मेरो गीत सुनिदियो भनेर कसैलाई मैले हल्ला गरेर नि हिँडेको छैन, म हेर्नेमै भ्युज बेला बेला हेर्छु त्यति मात्रै हो। आफ्नै क्याममा पनि मैले मेरो गीत सुनिदियो भनेर मैले कसैलाई भनेको छैन।
तर प्रचार प्रसार चाहिँ गर्नुपर्छ।
होइन, त्यो मैले त्यति गर्नुभन्दा झन् धेरै नै पुगिसक्थ्यो होला अहिले। अब बेला बेला मैले त्यो टिकटकमा चाहिँ प्रोफाइलमा हालिदिएको छु होइन, काटेर हालिदिन्छु घरिघरि, अनि त्यसो गरिदिन्छु साथीहरूलाई, मन मिलेकोलाई यस्तो छ मेरो हेर है भनेर भनिदिन्छु।
ए
अनि अब जिन्दगीमा अब गीत सङ्गीतमा त कस्तो रहेछ नि, यो नसा रहेछ क्या, यो नसा रहेछ होइन। अनि अब अझै पनि मलाई चाहिँ कस्तो भने जिन्दगीमा केही गर्छु भनेर सबै थोक त्यागियो होइन, अब केही गर्न पनि सकिएन, अब जीवनसाथी पनि त्यस्तो पाउन सकिएन। मेरो छोराछोरीलाई फेरि गीत गाउने, मेरो साङ्गीतिक मेरो परिवारै माहौलै त्यस्तो एउटा सङ्गीतमय होस् जस्तो लाग्थ्यो क्या मलाई पहिले। तर अहिले न मेरो छोराछोरी नै त्यो लाइनमा भयो, न मेरो हस्बेन्ड नै मैले त्यस्तो पाएँ, मलाई सपोर्ट गर्ने कोही नै छैन क्या मेरो परिवारभित्रमा।
अनि मेरो छोराछोरीलाई त मैले एउटा दोहोरी गीत कसैले गाइदिएन भनेर गाएर जीवन त्यहाँ सुनाइदिनु थाल्यो भने त तिनीहरूलाई 3 दिन ज्वरो आउँछ तिनीहरूलाई त। कार्यक्रममा म गएको ठाउँमा तिनीहरू मम्मीको देख्नुपर्छ भने जानै मान्दैन, त्यस्तो छन्। अनि बच्चाहरू पनि त्यस्तो छन् क्या।
होइन, उहाँहरूको माहौल त्यो खालको भएन नि त लोकगीत सङ्गीतसँग।
होइन, यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि, जुनसुकै क्षेत्रमा लाग्नको लागि कस्तो रहेछ भने नि, मान्छेको यो गर्भैदेखि बाहिर कुन वातावरण छ नि, त्यो वातावरणले असर पर्दो रहेछ क्या।
त्यही भनेको।
अनि अब त्यो मेरो बच्चालाई त्यो माहौल मैले गर्भैबाट दिन सकिनँ क्या। अनि पछि पनि त्यो म आफ्नै दुःखमा कुद्दा कुद्दै त्यो माहौल त देखाउनै पाइनँ क्या मैले। त्यही भएर नि मेरो बच्चालाई मैले दोस्न पनि चाहिनँ क्या, उनीहरूले त्यो माहौलै सिक्न सकेनन् र देख्नै सकेनन्, सुन्नै सकेनन् क्या। त्यही भएर पनि म मेरो बच्चाहरूलाई गुनासो गर्दिनँ। अब उनीहरूले आफ्नो एम अनुसार होइन, अब कसरी अगाडि बढ्छन् बढुन्। अब म अब अरू केही गर्न अब यो 40-50 40-45 कटेपछि कस्तो भने नि अब जति गर्ने बेला त्यतिखेर रहेछ। त्यो कटिसकेपछि अब मेरो समय गयो, अब फेरि आउँदा दिनमा पनि खासै त्यति गर्न सक्ने अवस्था देखिनँ भने चाहिँ अब के खासै धेरै चाहिँ केही गर्न सकिँदैन होला अब चाहिँ भन्ने चाहिँ आउँदो रहेछ क्या।
तर हजुरको अब के छ प्लान अझै सङ्गीतमा कति लाग्ने?
मेरो प्लान अब केही छैन, अब त्यत्रो ठुलो केही गरेर अब सङ्गीतबाटै कमाउला भन्ने पनि छैन, धेरै धेरै रेकर्ड गरेर चाहिँ नाम कमाउला, 100-150 200-400 अझै गरौँला भन्ने पनि छैन। मलाई ठुलो सपना मेरो अब 1-2 वर्ष पछाडि राजु दाईसँग गाउने चाहिँ मन छ मेरो, राजु परियारसँग, उहाँसँग एउटा गीत रेकर्ड गर्ने विचार छ।
राजु दाई? ए ओके।
अनि एक दुईवटा चर्चित कलाकारहरूसँग भयो भने बरु होइन आफ्नै युट्युब च्यानलमा होइन दुई चारवटा गीत, राम्रो गीत होस्, दुई चारवटा गीतहरू चाहिँ मैले आफ्नो युट्युब च्यानलमा हालेरै मर्ने विचार छ।
है,
किनभने भोलि गएर मेरो अब अरू केही गर्न सकेन मेरो शाखा सन्तानले होइन, मेरो आमा यस्तै थिए, मेरो हजुरआमा यस्तो थिए भनेर चाहिँ उनीहरूले पल्टाएर हेर्न सकुन्, चिनो पनि होस् भएर भोलि गएर मेरो छोराछोरी नगए पनि मेरो शाखा सन्तानमा कोही आउन्, त्यसले प्रेरणा मिलोस् है भन्ने चाहिँ मेरो त्यति चाहिँ चाहना छ, त्यति चाहिँ चाहना छ।
एउटा चिनो। हजुरलाई धेरै धेरै शुभकामना त्यसको लागि।
Thank you so much, हजुरलाई पनि हजुरको आशीर्वाद लागोस्।
के छ दिदी, हाम्रो आजको कुराकानी कस्तो लाग्यो?
आज कुराकानी धेरै नै खुसी लाग्यो होइन। अब हाम्रो अलिकति कुरा धेरै लामो गइसक्यो। अब यो कथा गर्नु भने त अब हाम्रो जिन्दगीको कथा यात्रा कथा नै गर्नु भने त अब 2-4 घन्टा पनि 8-10 घन्टा 1-2 वर्षै लाग्ला होइन। तर पनि मोटामोटी रूपमा त गरियो होइन।
हजुर।
कतिपय कुराहरू सरी पनि भन्न चाहन्छु, कतिपय बाई मिस्टेक बोलियो भने पनि होइन, त्यसमा अलि भने आफ्नो वास्तविक कथाहरू सुन्दा कतिपय मान्छेहरूलाई कस्तो हुन्छ भने नि यथार्थ मान्छेलाई पच्दैन क्या। यथार्थ कुरा गर्दाखेरि कतिपय मान्छेले अलिकति तल्लो तहले डोमिनेटेड तरिकाले नि हेर्छन् होइन। कतिपयले चाहिँ आहा भन्छन् भने कतिपयले चाहिँ हाँस्ने क्या, यसको त यस्तो पो रहेछ भनेर चाहिँ एउटा चाहिँ अलिकति डाउन गरी तरिकाले हेर्ने होइन। त्यो तरिकाले नहेरिदिनु होला। सबैको आफ्नो आफ्नै कथा हुन्छ, कसैको धेर हुन्छ त कसैको थोरै हुन्छ होइन। त्यसमध्ये मेरो अलिकति धेरै नै होला होइन, अनि धेरै नै होला। अब घर परिवार मध्येमा अब मेरो आमा बुवा चाहिँ कस्तो भने हाम्रो आर्थिक अवस्था अब हुन त त्यतिखेरको जमानामा सबै गरिबै थिए क्या। यो परदेशको माहौल आइकन मात्रै नेपाल परिवर्तन भएको जस्तो छ अलि लाग्छ अलिकति। किनभने त्यतिखेरको जमाना हाम्रो घरमा त अब खेतहरू थियो त्यतिखेर, पछाडि अब त्यो ऋण लगाइकन खेत गयो होइन। हाम्रो घरमा काम दुःख भए पनि खाना चाहिँ खाँचो थिएन कि, खाना खाँचो थिएन, दुःख चाहिँ कामको दुःख थियो होइन। आमा बिहानदेखि बेलुकासम्म काममा घोटिनु पर्ने, बुवा पनि कहिले लेख कहिले बेसी, घरमा बास नहुने, हामी पनि सबै कामको दुःख चाहिँ थियो। अब अनि आमा काम गर्न भ्याइँदैन भनेर चप्पल लाउन ढिलो हुन्छ भने चप्पलै नलाउने हाम्रोमा। जङ्गल जाँदा पनि त्यो खुट्टा काँडाले पनि घोच्दैन थियो उहाँको खुट्टालाई। अन्त हतार परेर क्या त जुत्ता लाउनु चप्पल लाउनु टाइम नहुँदा त्यति भ्याइ नभ्याइ हुन्थ्यो उहाँ होइन। अनि त्यस्तो दुःख थियो। अब अहिले त अब समय परिवर्तन धेरै भएको छ होइन।
हो नि, त्यो त्यति बेलाको माहौल र अहिलेको माहौल त अब कम्पेरिजनै छैन नि दिदी।
अब तैपनि कम्पेरिजन त छैन है, तर अब हामी अब विदेशमा बसियो नि त अहिले, यो विकसित देशमा हामी धेरै वर्ष बिताइयो होइन। तर धेरै वर्ष बिताए पनि हाम्रो नेपाल र विदेशको दाँजोमा चाहिँ हाम्रो नेपाल चाहिँ धेरै तल रहेछ भन्ने अझै पनि अहिले चाहिँ मलाई फिल आउँछ क्या।
त्यो त हो, त्यो त हो।
अहिले म एउटा राजनीतिक क्षेत्रमा पनि अलिकति सामाजिक क्षेत्रमा पनि अलिकति रुचि राख्ने मान्छे भएको कारणले म धेरै विश्लेषण गरेर हेर्छु है। अनि यहाँ विदेशको कानुन है, यहाँको कानुन सुरक्षामा सुरक्षा छ, न्यायमा न्याय छ, कसैलाई समस्या छैन होइन। अनि हाम्रो नेपालमा चाहिँ घरैभित्र सुरक्षा छैन होइन। बुवाले आमा बुढाले बुढी मारिदिने, छोराले बाउ मार्ने, दाजुभाइले चाहिँ बहिनी बलात्कार गर्ने, बाउले छोरी बलात्कार गर्ने, बाटो हिँड्दा पनि सुरक्षा छैन कसैले। त्यसलाई चाहिँ भोलि गएर त्यहाँनिर चाहिँ समस्या आयो, बाटोघाटो जाँदा पनि अहिले एक्सिडेन्ट त्यो ठाउँमा पुगिन्छ पुगिँदैन बाटो सम्बन्धी नियम कानुन छैन, त्यहाँनिर चेक जाँच छैन, सुरक्षित बाटो छैन होइन। अनि तब त्यहाँनिर चेक जाँच छैन, त्यसलाई समस्या, त्यो समस्या आयो भनेपछि यसलाई समाधान कसरी गर्न सकिन्छ त भनेर एउटा समस्या आउने बित्तिकै 5वटा समाधान यहाँ विदेशमा निकालिसकेको हुन्छ भने हाम्रो नेपालमा त जतिसुकै समस्या आओस् होइन, जतिजनै मान्छे गुल्टेर मरुन्, जतिजनै काटियोस्, पहिले पहिले त सरकारले पनि हार्दिक श्रद्धाञ्जलीसम्म त कहिलेकाहीँ त भन्दै हुनुहुन्थ्यो, धेरैजना एक्सिडेन्ट भएर मऱ्यो भने। अहिले त श्रद्धाञ्जलीसम्म पनि सरकारले पनि भन्न छोड्यो क्या अब त। अनि त्यो
अब यो राजनीतिक कुरा गऱ्यो भने त झन् सकिँदै सकिँदैन। अब अहिलेको झन् अब यो हालसालैको माहौल हेर्ने हो भने त झन् सब भद्रगोल छ।
सकिँदै सकिँदैन होइन, सबभन्दा समस्या छ होइन। अब देशको चिन्ता भनेको कसैलाई छैन, तब पार्टी जोगाउने मात्रै क्या, पार्टी नै जोगाउने मात्रै। अनि अब म चाहिँ कुन पार्टीको त कुन पार्टीको भन्छन् क्या मलाई। म चाहिँ देशलाई कसले राम्रो गर्छ त्यही पार्टीको हो क्या म चाहिँ, स्वतन्त्र भनौँ न होइन।
त्यही पार्टीको।
अनि अब देश राम्रो भइदिए हुन्थ्यो भन्ने हामीलाई चिन्ता हो होइन। अब यस्तो यहीँको जस्तो भइदिए हुन्थ्यो, बाटो हिँड्दा पनि सुरक्षित भइदियोस्, बाटोमा हिँड्दा जुनसुकै ठाउँमा जाँदा पनि सुरक्षा पुगियोस्, सबैलाई रोजगार होस् होइन। अब हाम्रो नेपालमा यहाँ यस्तो मरुभूमि मात्रै बालुवा मात्रै भएको ठाउँमा त यहाँ 55-60 डिग्रीको घाममा त होइन यस्तो जग जग बालेर चाहिँ यत्रो हरेक कुराको सुविधा दिएको छ भने हाम्रो नेपाल के कुरामा कमी छ त है। हाम्रो नेपालमा त्यसै एसी छ, नेपालमा एसी नै चाहिँदैन। गर्मीमा गर्मी छ, जाडोमा जाडो छ, हिमालमा हिमाल छ। पर्यटकको लागि हाम्रो देशमा एउटा शान्ति सुरक्षा व्यवस्था मात्रै राम्रो हुनु भनेदेखि संसारमा पहाड हेर्न र हिमाल हेर्न संसारका मान्छे कति आउँथ्यो होला, डलर कति झर्थ्यो होला हाम्रो नेपालमा, होटल कति चल्थ्यो होला त्यहाँ, जडीबुटी कति विदेश निर्यात हुन्थ्यो होला होइन, रोजगार कति पाउँथ्यो होला, कल कारखाना कति खुल्थ्यो होला, फलफुल जुनसुकै क्षेत्रको हिमालको होस् कि पहाडको होस् कि तराईको होस्, खेती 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 भनेको हिमालको मकै, धान, मकै, कोदो जुनसुकै खेती संसारको जुनसुकै कुनामा पाउने खेती हाम्रो नेपालमा पाउँछ।
हो नि,
अनि त्यो उत्पादन गर्ने मान्छे अब नेपालमा बसेर उत्पादन गरौँ भनौँ न, एउटा टमाटर खेती ल विदेश गएर आइयो, लगानी गरेर म टमाटर रोप्छु र त्यति दुःख भने त नेपालमै हुन्छ भनेर हामी गयौँ नि, हामी टमाटर खेती अथवा कृषि खेती गर्न थाल्छौँ नि, त्यो गर्न थाल्यौँ त त्यहाँनिर सप्लाई गर्ने ठाउँै हुँदैन, सरकारले सप्लाई गरिदिएको हुँदैन, त्यो टमाटर कुहेरै जान्छ, पठाउने माहौलै हुँदैन, सरकारले सपोर्टै गरेको छैन। यहाँनिर डल्ले खोर्सानी भनेपछि कति महत्त्व हुन्छ, त्यो डल्ले खोर्सानी नेपालमा उत्पादन गरेको डल्ले खोर्सानी धरानसम्म अथवा काठमाडौँसम्म ल्याउने मान्छे छैन, सप्लाई गर्न नपाएर चाहिँ त्यो कहाँ जोमसोमको कहाँको स्याउ अस्ति उहाँ काठमाडौँ आउनु नसकेर सबै कुहेर फ्याल्यो अरे, त्यो स्याउ यहाँ आओस् त, त्यो डल्ले खोर्सानी अर्ग्यानिक यहाँ आओस् त होइन।
हो नि।
त्यो वातावरण बङ्गुरको मासु भन्छन्, यहाँ बङ्गुरको मासु महत्त्व छ। नेपालमा बङ्गुरको मासु गाउँमा बङ्गुर पालौँ, बङ्गुरको मासु नबिकेर गाउँमा बङ्गुर बढाएर गाउँमा काट्दा पनि नबिकेर कहाँ बेच्नु त्यो, सप्लाई गर्ने ठाउँै छैन होइन।
सबै कुरा यो म्यानेजमेन्ट गर्ने ठाउँमा चाहिँ म्यानेजमेन्ट भएन, त्यही हो।
त्यो अलिकति अलिकति मलाई त अस्ति त कस्तो लाग्न थाल्यो भन्दा त विरोध गरे भन्लान् होइन, विरोध गरे चाहिँ नभनुन् होइन, तर अहिले त अब यहाँ भनेको कसैले राजनीति नै गर्नु परेको छैन, मेरो पार्टी भनेर जोगाउनु नै परेको छैन, सबैलाई ठिक्क ठिक्क छ, आफ्नो आफ्नो ठाउँमा सबै कुरा सम्पन्न भएस् त मलाई यो चाहियो भनेर भन्नु नि नपर्ने रहेछ नि त। अनि हाम्रो नेपालमा चाहिँ अलिकति पहिले बहुदलले सबै कुरा राम्रो गर्छ भन्ने सोचाइ थियो होइन, अहिले त यो बहुदलले नै पो बिगारे जस्तो सोच आउँछ क्या मलाई त होइन। किनभने त अहिले चाहिँ गएर त्यो पार्टी बचाउने जसरी हुन्छ पार्टी बचाउने मात्रै क्या, देश बचाउने होइन पार्टी बचाउने मात्रैतिर, आफ्नो मान्छे बचाउने मात्रैतिर लाग्यो स्वार्थ क्या।
पार्टी बचाउने, आफ्नो मान्छे बचाउने
अनि त्यहाँदेखि त जनतालाई रोजगार दिने, सुरक्षा दिने, विकासको निर्माणमा अगाडि बढ्ने त सोच त मान्छेको सोचै भएन क्या नेपालमा।
छँदै छैन।
त्यो अब त्यस्तै हो, ठिकै छ, त्यही भन्न भएन, राम्रो भइदिए हुन्थ्यो भन्ने सोचाइ मात्रै हाम्रो अब त्यति हुन्थ्यो।
अब हामीले यति मात्र भन्न सक्छौँ कि हाम्रो देश चलाउने देश
यहाँ जस्तै अब कि यस्तो ठाउँमा त यस्तो भइदियो भने हाम्रो देश पनि मान्छेहरू भन्छन् विदेश गएर यत्रो नेपालमा यो भएन ऊ भएन भनेर कराउँछन्, गर्ने भए यहाँ बस्नु नि भन्छन् क्या उनीहरूले। उहाँ बस्नेले अब हेर्नु, उहाँ बस्नेले उहीँको एरियाको मात्रै बुझेको हुन्छ। अब हामी यहाँ विदेशमा आउँछौँ र हामीले सबै कुरा देखेर पो हाम्रो यस्तो भइदिए हुन्थ्यो भन्ने हामी भन्न सक्यौँ।
अब यो कुरा जति गऱ्यो भने सकिँदैन होइन।
सकिँदैन, कुरा पनि धेरै गरियो है, धेरै गयो है, अब
अब हाम्रो एक वर्ष पछाडिको कुराकानीपछि बल्ल आज म अवसर मिल्यो दाजुबहिनी के अरे दिदीभाइ बसेर कुरा गर्ने होइन।
अवसर मिल्यो, हजुर हजुर कुरा गरियो हजुर। अनि खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो। अब यो आफ्नो कथा व्यथाहरू पोख्ने अवसर पाइयो है।
ल दिदीलाई धेरै धेरै धन्यवाद दिदी, आज हाम्रो कुराकानी गर्ने मौका जुऱ्यो होइन। दिदी पनि आउनुभयो उहाँ सोनापुरदेखि यहाँसम्म। अब हाम्रो पोडकास्ट सकिँदा सकिँदै दिदीको लागि हाम्रो तर्फबाट सानो केही उपहारहरू छ। एउटा छ दिदीलाई यो निर्जन जेनरल ट्रेडिङबाट चाहिँ सानो उपहार छ दिदीको लागि।
हजुर
यो चाहिँ बर्दुबईमा छ।
हजुर
यहाँ चाहिँ सिङ्गापुरे साडी, हलेनको लुङ्गी, अनि त्यसपछि यो बक्खु, नेपाली हाम्रो बक्खु कपडा हुन्छ नि त्यस्तो, अनि त्यसपछि अरू नेपाली कपडाहरू पनि यो पसलमा पाइन्छ।
पाइन्छ।
अनि साथै यो पर्फ्युम्सहरू पनि त्यहाँ पाइन्छ। अनि अरू दिदीबहिनीहरूको लागि सिँगार पटारको सामानहरू पनि यहाँ पाइन्छ। हजुरलाई त्यस्तो केही सामान किन्नु आवश्यक पऱ्यो भने यो ठाउँमा जान सक्नुहुन्छ।
आवश्यक पऱ्यो भने यो एड्रेस है,
यो एड्रेस छ यहाँनिर, यो निर्जन जेनरल ट्रेडिङ बर्दुबईमा छ है। उहाँहरूको तर्फबाट चाहिँ दिदीको लागि यो सानो उपहार है दिदी।
ए गिफ्ट पठाइदिनुहुन्छ। ल thank you so much. यो उहाँबाट दुःख गरेर पनि बोलाउनु, रेकर्ड पनि गराउनु, गिफ्ट पनि पाउनु, यो त मै अझै धेरै ल ए
अझै अरू बाँकी नै छन् दिदी है, धेरै छ दिदी। अनि त्यसपछि अनि अर्को पनि छ दिदी यहाँनिर चाहिँ यो केयर my स्किनको तर्फबाट चाहिँ यो निसा ब्युटी क्लिनिक र उजुबाको ब्युटी प्रडक्ट्सहरू चाहिँ दिदीको लागि छ है।
यो कुन ठाउँ हो यो चाहिँ फेरि?
यो चाहिँ तपाईँलाई अब अझै अरू पनि अर्डर गर्नु पऱ्यो भनेदेखि अनलाइनबाट अर्डर गर्न सकिन्छ र वाट्सएप नम्बर पनि छ, त्यो म हजुरलाई प्रोभाइड गराउँछु है।
ए हस्
यहाँ चाहिँ थुप्रो सामानहरू छ दिदी। यहाँ चाहिँ यो धेरै नै छ सामान दिदीको लागि चाहिँ उहाँहरूको तर्फबाट हजुरको लागि है।
thank you so much, thank you so much.
हस्,
के भन्नुभयो उहाँको? निसा ब्युटी क्लिनिक, यो क्लिनिक हो, your beauty company.
यो केयर my skin भन्ने चाहिँ company छ, अनि त्योबाट चाहिँ यो निसा ब्युटी क्लिनिक र उजुबाको सामानहरू चाहिँ हजुरलाई है।
ए हस् हस्, thank you so much. यत्रो सामान त नि
अनि त्यसपछि अझै अर्को पनि छ दिदी, छ छ छ।
अझै मै हो यो त।
यो चाहिँ फ्यामिली हार्भेस्टकोबाट चाहिँ खानेकुराहरू छ। यो चाहिँ दिदीले ट्राई गर्नु होला, अनि मन पऱ्यो भनेदेखि अझै अरू पनि अर्डर गर्न सक्नुहुन्छ ग्रोसरीतिरबाट है त दिदी।
Thank you so much, हस्, thank you so much.
यो सबै दिदीको लागि। अझ अर्को पनि छ, ए अझै छ दिदी, धेरै छ।
फेरि ओ लु आज त मेरो त भाग्यशाली दिन रहेछ।
अब हजुरलाई हजुरकै नजिक उहाँको रेस्टुरेन्ट यो एमएनटी एभरेस्ट रेस्टुरेन्ट सोनापुरबाट चाहिँ दुईजनाको लागि लन्च वा डिनर है, यो दिदीलाई हाम्रो तर्फबाट।
हजुर एमटी एभरेस्ट।
अनि अर्को पनि छ, यो चाहिँ घ्यानतुत नेपाली क्याफे बर्दुबईमा छ, दुईजनाका लागि स्न्याक्स। यहाँ चाहिँ यसको डेट केही छैन, जहिले जाँदा पनि हुन्छ, जहिले जाँदा पनि हुन्छ है त दिदी।
सर यो यसको डेट छ कि जहिले जाँदा नि? जहिले जाँदा नि हुन्छ। ए हस् sir,
यो सबै दिदीलाई चाहिँ हाम्रो तर्फबाट
thank you so much. अब खाना पनि भयो, स्याम्पू पनि भयो, लुगा कपडा नि भयो। अब यहाँ त यत्रो आफ्नो कुराहरू सबै पीडा पोख्न नि पाइयो, यो त सुनमा सुगन्धै भयो।
सब पाइयो होइन।
अब अझै फेरि ल अरे बाबा, हजुर हजुर
अझै बाँकी नै छ दिदी, अझै बाँकी छ। अब यो पोडकास्ट सकिसकेपछि अब अहिले त हामी कति लगभग 2 घन्टा 2.5 घन्टा बोलिसक्यौँ, भोक पनि लागिसकेको छ।
लागिसक्यो लागिसक्यो,
अब हामी चाहिँ अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर चाहिँ मिठो लन्च पनि गर्ने, खाना पाउने है त दिदी।
खाना पनि खान्छु।
हस् दिदी, thank you so much दिदी।
Thank you so much, धेरै धेरै धन्यवाद है।
हस् नमस्ते।
हर्क पुरस्कार यो सधैँभरि सबैजनाले सुनिदिनु होला है, र आफ्ना कथा व्यथाहरू पनि पोख्न आउनु होला। यहाँनिर निकै रमाइलो रहेछ, हरेक कुरा पाइने पनि, बोल्न नि पाइने, आफ्ना कुरा नि पोख्न पाइने होइन। सबैजना चाहिँ आउनु होला तपाईँहरू पनि होइन, अनि आफ्ना कथा व्यथा पोख्नु होला, कथा व्यथा भन्न चाहन्छु मेरो तर्फबाट पनि।
हस् दिदी, हस् thank you दिदी। हस्। यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism,